Good morning from USA to all participants, founders, prospects. जो नयाँ साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई welcome गर्दै म आज यो वेबिनारलाई स्टार्ट गर्न चाहन्छु। I'm just going to start the webinar welcoming all friends and well wishers, prospects, founders from all around the world. We have a lot of friends from different parts of the world. टिका दाई आउनु भएको छ जोर्जिया एटलान्टाबाट। Thank you very much टिका दाई। आज हाम्रो एउटा ह्याप्पी पनि हो, ह्याप्पीको दिन पनि हो, किनभने हामीले आज यो वेबिनारलाई ब्याक अफिसमा लगाएर सम्पूर्ण साथीहरूलाई welcome गर्नका लागि हामी सक्षम भयौँ। यसको लागि सुची मेक्रे म्यामलाई thank you very much भन्न चाहन्छु म यहाँबाट। उहाँले हेल्प गरिदिनु भयो लगाउनुको लागि। So I hope lot of friends, Nepali friends, known about it and they joined or they are joining with us. हामीले अनप्यासिभको विषयमा अपडेट भनेको छौँ एन्ड क्युएनए भनेको छौँ। फर्स्टमा हामी छोटो, most of the friends, I think they are founders here, so कति कुरा त जानिसक्नु भएको छ, तर पनि हामीले यो वेबिनार के को विषयमा गरिरहेका छौँ भन्ने कुरो छोटो जानकारी गराउन चाहन्छु। त्यस पछाडि हामी जसलाई यो विषयमा बोल्नु मन लाग्छ, 2 to 3 minutes बोल्नुको लागि प्लेटफर्म हामी सम्पूर्ण साथीहरूलाई उपलब्ध गराउन चाहन्छौँ। त्यही आफूले बोलेको बेलामा आफ्नो क्वेसन छ भने राख्न सक्नुहुन्छ। टिका दाई, जयराम सर, शम्भु सर लगायत अरू साथीहरू जसले त्यसलाई एन्सर जान्नुहुन्छ, एन्सर दिन सक्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई हेल्प गर्न सक्नुहुन्छ। We are going to help to friends, those who have the questions. र we are gather here today to talk about AI IT company OnPassive. हामी आज अनप्यासिभको विषयमा गफ गर्न गइरहेको छौँ। अनप्यासिभ एउटा एआई IT company हो र यो कम्पनी अन्तर्गत एस मुफारेज जो मास्टर माइन्ड हुनुहुन्छ यो कम्पनीको लागि, जसले यो कम्पनीलाई सोच्नुभयो, यो कम्पनीको परिकल्पना गर्नुभयो र आज यो ठाउँसम्म आइसक्नु भएको छ। उहाँले डिजिटल प्रडक्टहरू यो कम्पनी अन्तर्गत लिएर आउँदै हुनुहुन्छ। एउटा दुईटा नभएर मोर देन 50 प्रडक्ट्स भन्नुभएको छ र अहिले हामीले ब्याक अफिसमा मोर देन 20 प्रडक्ट्स हामी देख्न सक्छौँ। र यसको यो अनप्यासिभ क्याटमो नामको चार खम्बामा स्ट्यान्ड गरेको छ। यो क्याटमो मार्फत यसलाई काम गराउने काम गरिएको छ, जस्तै complete digital solution, digital tool, automation, traffic, money and from OnPassive. र यसमा हामी जेनरल पिपुललाई उहाँले इन्भाइट गर्नुभएको छ। He has invited us to take the founder position. That is his great, great heart. उहाँको हृदय यति खुला र मानवलाई सेवा गर्नुपर्छ कुनै न कुनै माध्यमबाट भनेर चाहिँ उहाँले मानव सेवाका लागि हामीलाई आह्वान गर्नुभएको छ। उहाँको एउटा आँखाले मात्रै सबैतिर देख्न नसकिने भएको कारणले गरेर धेरैवटा आँखालाई आह्वान गर्नुभएको छ र आफ्नो पनि प्रगति गर र अरूलाई पनि मनले सहयोग गर भन्ने उहाँको मूल मन्त्रका साथी आउनुभएको छ। र त्यसैलाई हामीले अनुसरण गर्दै हामी आज फाउन्डर पोजिसन लिइसक्ने साथीहरूले लिइसक्नु भएको छ र जो लिन चाहनुहुन्छ, उहाँहरू त्यो पोजिसन लिनका लागि यो जुम, यो वेबिनार सुन्नको लागि आउनुभएको छ भन्ने मैले महसुस गरेको छु। र हामीले यो फाउन्डर पोजिसन लिनका लागि, मैले सर्टमा भनिराखेको छु, यो फाउन्डर पोजिसन लिनका लागि हामीले $97 पे गर्नुपर्छ। अलरेडी जोइन गरेको साथीबाट हामीले लिङ्क लिनुपर्छ र लिङ्क लिएपछि त्यो लिङ्कमा हामीले आफ्नो इन्फर्मेसनहरू लगाएर we have to pay $97 to get the founder position. It is cheap, cheap, cheap. It is very cheap. So after that यो पनि हामीले ख्याल गर्नुपर्छ र हामीले साथीहरूलाई सेयर गर्नुपर्छ कि one time $97 we have to pay one time out of pocket र after company goes ग्लोबल लन्च, कम्पनी जब संसारमा सबैको पहुँचमा जान्छ त्यति बेला हामीले वान टाइम सब्सक्रिप्सन गर्नुपर्छ र ब्याक अफिसको इबुकमा लेखिएको सब्सक्रिप्सन फी भनेको $100 to $250 भनेर लेखिएको छ र त्यसलाई आधार मानेको छु मैले। र सबैजनाले फाउन्डर पोजिसन लिइसके पछाडि एकचोटि हामीले $250 तिरेर लन्च भए पछाडि हामीले सब्सक्रिप्सन गर्नुपर्छ। Out of that we don't have to pay money, the company is going to take care of us. हाम्रो काम भनेको चाहिँ लगइन लगआउट गरेर लर्न गर्ने हो र if you want to know and if you want to do more, you can do it as a reseller and a customer भनेर उहाँले भन्नुभएको छ, बाटो खुला गरिदिनु भएको छ। र म सम्पूर्ण साथीहरूलाई समय मिलाएर ब्याक अफिस भिजिट गर्न अनुरोध गर्न चाहन्छु। अनि नयाँ साथीहरूलाई आफू जोइन गर्नुभएको छ, फाउन्डर पोजिसन लिइसक्नु भएको छ भनेदेखि नयाँ साथीहरूलाई लिङ्क नम्बर 49 सेयर गरेर यसको विषयमा जानकारी आफूले जाने जति दिनुहोला र उहाँहरूलाई जुममा इन्भाइट गरेर अरू धेरै कुराहरू सिक्नका लागि अनुरोध गर्नुहोला। यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ र हाम्रो कम्युनिटीलाई हामीले हेल्प गर्न सक्छौँ। Dear friends, I am speaking in Nepali language. The reason is that our most of the friends are from Nepal, and so we have given the topic as a Nepali webinar, although we'll speak some of the words in English too, and I hope you will understand, you will cooperate with us today. अब मैले बिचबिचमा कुराहरू भन्दै जाउँला, it will come in the middle what we have to speak there. यति भन्दै म जयराम सरलाई र आज हामी चाहिँ 2 देखि 3 मिनटभन्दा बढी प्रयोग समय पनि नलिउँ र बढी मात्रामा हामी नयाँ साथीहरूलाई मौका दिउँ बोल्नको लागि र उहाँहरूका कुराहरू सुनौँ र उहाँहरूलाई हामीले सेयर गरौँ र बिचबिचमा हामीले अपडेट्सका कुराहरू एड गर्दै जानुपर्छ र क्वेसन एन्सरलाई पनि हामीले लिनुपर्छ। र विशेष गरेर म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आजको क्वेसन एन्सर चाहिँ आफै उपस्थित भएर राखिदिनु होला, हात उठाइदिनु होला। जयराम सर, शम्भु सर, तपाईँहरूको क्वेसन तपाईँहरूलाई हेर्नुको लागि, तपाईँहरूको हात उठेको हेर्नुको लागि हुनुहुन्छ, म पनि हेर्छु। त्यसले गर्दा साथीहरूले चाहिँ आफै उपस्थित भएर आफ्नो क्वेसन राखिदिनु भयो भने लेखिएको कुराहरू कतिवटा भन्न खोजेको कुराहरू लेख्ने कुरामा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ नहुन सक्छ, नबुझिन सक्छ। तपाईँहरूले भन्न खोजेको हामीले नबुझ्न सक्छौँ लेख्दाखेरि र आफ्नै मुखले राखिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। ओके, मलाई जयराम सरले यो प्रिपेयर, जयराम सरले त्यहाँ हेर्दै गर्दाखेरि म 3 मिनटको लागि टिका दाईलाई चाहिँ म यो आफ्नो भनाइहरू राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। टिका दाजुलाई मेरो एउटा क्वेसन छ। दाजुले बुझेको अनप्यासिभ के हो र हामीले यसमा फाउन्डर पोजिसन लिएको राम्रो हो, फाउन्डर पोजिसन लिनु राम्रो हो, दाजुले यस विषयमा चाहिँ अलिकति हाम्रो नयाँ साथीहरूलाई प्रश्न बनाइदिनुहुन्छ कि भन्ने मैले आशा लिएको छु दाजु। Go ahead, platform is yours दाजु।
नमस्कार सबैजनालाई। नारायण भाइ, एउटा स्लाइड सेयर गर्न मिल्छ? एउटै मात्रै छ कि म त्यहीँबाट बुझाउँ भन्दैछु।
नारायण सर, यो
भाइ म्युटेड, यो म्युटेड भाइ। ओके,
मिल्छ मिल्छ दाजु, जयराम सरले हेल्प गर्नुहुन्छ त्यसको लागि।
ओके, एउटा मात्रै छ कि त्यो म लामो गर्दिनँ कि, जस्ट वान। नारायण भाइ देख्दै हुनुहुन्छ?
यस
सर, हजुर सर, क्लियर छ सर।
ओके, एउटै मात्रै गर्छु म, धेरै गर्दिनँ। यहाँ सबैजनालाई नमस्कार। म टिका राम रिजाल एटलान्टा जर्जियाबाट र यहाँहरूलाई यो शनिबारको बिहान, यहाँ युएसको त बिहान छ र अरू ठाउँतिर त बेलुका होला। यहाँको व्यस्त समय बावजुद पनि टाइम निकालेर यहाँ आइदिनु भएको छ केही बुझ्नका लागि, केही कुरा सेयर गर्नका लागि र सबैलाई स्वागत छ, सबैलाई धन्यवाद। र नारायण भाइले मलाई दिएको टपिक छ मैले अनप्यासिभको बारेमा के बुझेको छु र अनप्यासिभको फाउन्डर पोजिसन लिनु किन आवश्यक छ भन्ने छ मेरो टपिक चाहिँ। र छोटो समय मैले यो भिजन स्टेटमेन्टबाट मैले एक्सप्लेन गर्ने विचार गरेको छु। हुन त सबैले देखिसक्नु भएको छ, तर पनि मलाई यहाँबाट गर्दा अलिकति सही लाग्यो। एकचोटि पढेर सुनाउँछु र त्यसपछि म शब्द शब्दलाई अलिकति केलाउने कोसिस गर्छु कसरी बुझ्न सकिन्छ यसलाई भनेर। र OnPassive is the ultimate complete and unique digital marketing platform that ensures everyone succeeds.
regardless of their backgrounds or ability, by offering the simplest environment with the highest standards and the most value while sustaining the benefits of a global stimulus plan. हेर्दाखेरि एकदमै लामो छ एउटै सेन्टेन्समा, तर यति धेरै शब्दहरू प्याक गरेको छ यहाँ, यति पावरफुल शब्दहरू छ, यहाँबाट धेरै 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 कुरा बुझ्न सकिन्छ र धेरै सोचेरै बनाएको रहेछ जस्तो लाग्छ यो भिजन स्टेटमेन्ट। र भिजन भनेको हामी कहाँ जाँदैछौँ, के देख्दैछौँ यसको भविष्य। र म अलिकति यो शब्द शब्दलाई केलाउन मैले जसरी बुझेँ र हामीले फाउन्डर पोजिसन किन लिनुपर्छ भन्ने सन्दर्भमा यो कुरा गर्न गइरहेको छु। यो पहिलो कुरो अनप्यासिभ अल्टिमेट बिजनेस भनेको छ। अल्टिमेट भनेको योभन्दा अर्को बिजनेस चाहिँदैन। एस मुफारेले के भन्नुभएको छ हाम्रो सिइओले भने यो एउटा अल्टिमेट बिजनेस हो, योभन्दा अर्को बिजनेस चाहिँदैन इन्टरनेट सम्बन्धी। भनेपछि हामी बुझिहाल्यो this is one of the best businesses ever created. अहिलेसम्म बनिएको पनि छैन, पछि गएर बनिँदैन पनि भन्नुभएको छ उहाँले। र यो अल्टिमेट भयो र कम्प्लिट भयो। कम्प्लिट भन्नाले एउटै प्लेटफर्मभित्र हामी अहिले 20वटा जति प्रडक्ट बनिएको छ, अघि नारायण भाइले भने जस्तै ब्याक अफिसमा 20वटा जति देखिन्छ र पछि गएर 50वटा भन्दा बढी प्रोडक्ट बनिँदै जान्छ। यो कम्प्लिट भयो। हेर्नुहोस्, एउटा डिजिटल इकोसिस्टम हुन्छ, एउटै अम्ब्रेलाभित्र सबै प्रोडक्ट्सहरू छन्, त्यस कारणले कम्प्लिट भयो। र हामी अहिले एउटै प्रोडक्टहरू पनि बिलियन बिलियन डलर्सका भ्यालु भएका छन् र हामी अनप्यासिभबाट बाहिर जानु पर्दैन कुनै इन्टरनेट सम्बन्धी प्रोडक्ट खोज्नका लागि। पछि लन्च भएपछि, ग्लोबल लन्च भएपछि। युनिक भनेको किन अरूभन्दा फरक, यस्तो खालको कम्पनी अहिलेसम्म आएको पनि थिएन संसारमा र अहिले पहिलोचोटि आउँदैछ। युनिक भयो, अरूभन्दा धेरै फरक छ। र डिजिटल मार्केटिङ प्लेटफर्म, अब के यसले के बुझ्न सकिन्छ भने आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर मार्केटिङ गरिदिन्छ, अटोमेटेड मार्केटिङ गरिदिन्छ एआई युज गरेर, र हामीहरूले आफै मार्केटिङ गर्नु पर्दैन। र अनप्यासिभले के भनेको छ भने अब चाँडै यिनीहरूले मार्केटिङ क्याम्पेन गरिदिन्छन् र हाम्रो लागि प्रोडक्ट मार्केटिङ गरिदिन्छ, उसले आफै गरिदिन्छ, अटोमेटेड मार्केटिङ गरिदिन्छ, हामीहरूले त्यस्तो ठुलो मार्केटिङ गर्नु पर्दैन। र it ensures everyone success. हेर्नुहोस्, तपाईँ हामी सबैले सफलता प्राप्त गर्नु सकिन्छ। धनी गरिब जुनै देशका मान्छे, संसारका 216वटा देशभन्दा बढीका मान्छेहरू यहाँ आएका छन्, मेम्बर भएका छन्, आबद्ध भएका छन्, फाउन्डर भएका छन् र हामी सबै सफल हुनकै लागि नै हामी आएका छौँ र सबैजना सफल हुन्छ यो निश्चित छ भनिएको छ। र यो बिजनेसले कसैलाई भेदभाव गरेको छैन, धनी गरिब देश धर्म जाति के कसैलाई भेदभाव गरेको छैन, संसारको जुनै भागको मान्छे पनि आउन सकिन्छ। हेर्नुहोस्, ठुल्ठुलो कम्पनी सुरु भयो तर त्यहाँ चाहिँ फाउन्डर्सहरूले मात्रै फाइदा लिए पहिले पहिले चाहिँ, त्यसमा हामीहरूलाई फाउन्डर हुन कहिल्यै बोलाइएन। उदाहरणका लागि धेरै कम्पनी छन्, फेसबुक हेरौँ, गुगल भनौँ, एमाजोन भनौँ, होम डिपो, ठुल्ठुलो कम्पनीहरू सबै अब त्यो फाउन्डर्सहरूले मात्रै फाइदा लिए। तपाईँ हामी सर्वसाधारणलाई फाउन्डर हुन कहिले पनि बोलाइएन, यो कम्पनीले बोलाएको छ र हामी सबै सफल हुन सकिन्छ भन्नाले हाम्रो बिजनेस बनाउन सकिन्छ। यो एस मुफारेको बिजनेस होइन, हाम्रो बिजनेस हो, तपाईँ हाम्रो बिजनेस हो। हामीहरूले आफ्नो बिजनेस भनेर अगाडि बढाउन सकिन्छ र त्यो बिजनेसको मार्फत हामीले सफलता प्राप्त गर्न सकिन्छ। Regardless of the background ability मैले भनिहालेँ, यसमा कुनै आइटीको विशेष नलेज पनि चाहिँदैन, किन प्रोडक्ट युज गर्न पछि सिकाइन्छ त्यहाँबाट, त्यहाँ ट्युटोरियल्स हुन्छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स हुन्छ, भिडियोजहरू हुन्छ, प्रेजेन्टेसन गरिन्छ र प्रोडक्ट युज गर्न सिकाइन्छ र आइटीको कुनै विशेष नलेज चाहिँदैन। भएको राम्रो, तर नभए पनि हामीहरूले सिकेर गर्नु सकिन्छ, त्यस्तो अप्ठ्यारो रकेट साइन्स के पनि छैन। र सिम्पलेस्ट इन्भाइरोमेन्ट, अब एउटा साधारण इन्भाइरोमेन्ट छ यसको लागि सिक्नको लागि र एकदमै हाई स्ट्यान्डर्डमा बनाएको बिजनेस छ। कसरी? लिगल कम्प्लायन्ट। हेर्नुहोस्, यो बिजनेस जुन जुन देशमा छ सबै ठाउँ लिगल छ भनेको छ र सबै देशको नियम पालना गरेको छ, सबै देशको कम्प्लायन्समा आबद्ध छ र हामीहरूलाई कुनै समस्या हुँदैन पछि गएर। अब मोस्ट भ्यालु, अब भ्यालुको कुरा गरौँ। हामी सुरुमा मेम्बर लिँदा $97 तिर्छौँ र फाउन्डर भइयो। हेर्नुहोस्, यति ठुलो बिजनेस, ग्लोबल बिजनेस हुन्छ पछि गएर, त्यसको मेम्बरसिप लिन, फाउन्डर हुन, एउटा मालिक हुनको लागि $97 यति थोरै पैसामा हामीले लिनु सकिन्छ। र तपाईँलाई थाहा छ, मलाई त थाहा छैन, कुनै बिजनेसमा हामी $97 तिरेर बिजनेस ओनर हुन सकिन्छ त? $97 कति पनि होइन, बिजनेसमा कति खर्च हुन्छ, तर यहाँ चाहिँ थोरै पैसा तिरेर पनि हामीले धेरै भ्यालु पाउन सकिन्छ। र फाउन्डर पोजिसन सीमित समयको लागि ओपन छ, $97 तिरेर हामी फाउन्डर हुन सकिन्छ। पछि गएर यो फुल प्याकेज लिँदाखेरि हामीहरूलाई $997 तिर पर्छ भनेको छ, क्लोज टु $1000। अब तपाईँकै चोइस हो, $97 मा फाउन्डर हुने हो कि पछि गएर $1000 तिरेर, त्यतिखेर फाउन्डर हुन पाइँदैन, त्यतिखेर हामी कस्टमर हुन्छ, रिसेलर हुन्छ। एउटा डिफरेन्स हेरिहालौँ, सबै फाउन्डर्सहरू चाहिँ कस्टमर्स रिसेलर्स हुन्छन्, तर कस्टमर्स, रिसेलर्स कहिले पनि फाउन्डर हुन सक्दैनन्। फाइदा हेर्नुहोस्, तपाईँ किन फाउन्डरै हुने भन्दाखेरि हामी चाहिँ कस्टमर्स पनि हुन्छौँ, रिसेलर्स पनि हुन्छौँ र थोरै पैसामा हामीले धेरै भ्यालु लिन पाइयो। र यो भयो भ्यालुको कुरो। Sustaining the benefits of global stimulus plan. यो बिजनेसले के गर्छ? भनिन्छ बिजनेस बिल्ड विथ हार्ट भनिन्छ। एउटा मुटु लगाएर, एउटा मन लगाएर बनाएको बिजनेस छ। एस मुफारेह टिमले बनाएको छ, IT team भनौँ। र किन? मान्छेलाई हेल्प गर्न, संसारका सबै मान्छेलाई सहयोग गर्नको लागि। र स्टिमुलस प्लान भनिन्छ हामी। स्टिमुलस भन्नाले फाइदा लिउन् सबैले भन्ने खालको एउटा योजनाले धनी र गरिबको दूरीलाई हटाउनको लागि र सबै मान्छेले यो बिजनेसको फाइदा लिन सकुन्, सबैलाई फाइदा होस् भनेर बनाएको छ। र यहाँभित्र प्रोडक्टहरू यस्तै छन् जहाँ चाहिँ अरू मान्छेलाई सहयोग गर्न सकिन्छ। उदाहरणका लागि ओ ब्लेस भनौँ। ओ ब्लेस हामी एउटा क्राउड फन्डिङ डोनेसन गर्ने साइट हो, जहाँ चाहिँ हामीहरूले डोनेसन दिएर कुनै एउटा कजको लागि, आफूलाई मनपर्ने कामको लागि हामीले सहयोग गर्न सकिन्छ। र यो बिजनेस यस्तो छ, यो सबै कुरा केलाएर हेर्दाखेरि यति राम्रो छ, हेर्नुहोस्, यो शब्द शब्दमा हामीले मिनिङ भेटिन्छ। र फाउन्डर किन नहुने? $97 तिर्दाखेरि यति राम्रो सुविधा भएको कम्पनी पाइन्छ। सेभरल बिलियन डलरको सुरुमै अब युनिकर्न कम्पनी हुन्छ, सुरु भएको एक वर्षभित्रमा बिलियन डलरको भ्यालु भएको कम्पनी छ, हुन्छ भनिएको छ। यति युनिकर्न कम्पनीको मेम्बरसिप किन नलिने त? यति थोरै सस्तो पैसामा लिन कहीँ पनि पाइँदैन। र यो मलाई एकदमै क्याची लाग्यो र यहाँ भिजन स्टेटमेन्टबाट मैले बुझाउन कोसिस गरेको थिएँ। र अरू फाउन्डरको फाइदा के छ त? अब हामीले सुरुमा ब्याक अफिस एक्सेस गर्नु पाइयो, प्रोडक्टहरू हेर्नु पाइयो, यो जर्नी इन्जोय गर्नु पाइयो। एसले के भन्नुहुन्छ? Enjoy the journey. डेस्टिनेसनमा त हामी पुगिहालिन्छ, तर हाम्रो जर्नी के हो त? प्रोडक्ट कसरी बनिँदैछ, के के डेभलप भइरहेछ, के छ, मिटिङ सुन्नु पाइयो। र फाउन्डर हुँदाखेरि एसले उहाँको प्राइभेट मिटिङ वेबिनारमा बोलाउनुहुन्छ। हामीले धेरैजनाले एटेन्ड गरेका छौँ र धेरै कुरा सिक्न पाइयो। कस्तो भने आफूभन्दा जान्ने मान्छेको सङ्गत गर्दा के हुन्छ? आफू पनि जान्ने हुन्छ, आफूले धेरै सिक्न पाइन्छ। र यो एकदमै यहाँ भइरहेको छ। मैले पनि धेरै कुरा यहाँबाट सिक्न पाएँ मिटिङहरू एटेन्ड गरेर। र अहिले फाउन्डर हुँदा प्रायोरिटी पोजिसनिङ भन्छ, हामीले सुरुको पोजिसनिङ लिन पाइयो र हाम्रो टाइम स्ट्याम्प हुन्छ कहिले जोइन गरियो भनेर, र त्यही अनुसारको पछि हामीले फाइदा लिनु सकिन्छ। र अहिले सुरुमा फाउन्डर हुँदा के छ, बेटा टेस्टिङ भन्छ, प्रोडक्ट टेस्टिङ गर्नु दिएको छ। हाम्रो साथीहरूले धेरैले प्रोडक्ट्सहरू टेस्ट गरिसक्नु भएको छ, कसरी युज गर्ने, कसरी चलाउने भन्ने, र त्यसको आधारमा फिडब्याक दिनु सकिन्छ कम्पनीलाई, ताकि कम्पनीले भोलि गएर प्रोडक्टलाई अझै बेटर बनाएर अझै सुधारेर लानु सक्छ। र यो फाउन्डर पोजिसन सीमित समयको लागि खुल्दैछ र चाँडै बन्द हुँदैछ। र हाम्रो अपर्च्युनिटी भनेको के हो त? एउटा फाउन्डर पोजिसन लिएर यो पोजिसन लक गर्ने हो, किनभने पछिसम्म हुँदैन। यो फाउन्डर पोजिसन चाँडै अब सिद्धिँदैछ, चाँडै लक हुँदैछ र हामीले अहिले नै फाइदा लिएर, अहिले नै मेम्बर भएर, फाउन्डर भएर यो फाइदा लिनु सकिन्छ। र सुरुमा हामीले टिम बनाउन सक्यो भने एकदमै राम्रो, नबनाउँदा पनि केही छैन, एभ्रिबडी विन्स भनिएको छ। र टिम बनाउन सक्यो भने झन् ठुलो हुन्छ, झन् यो बिजनेस अरूलाई पनि सेयर गर्न सकिन्छ र अरू धेरै मान्छेले पनि यसको फाइदा लिन सक्छन्। ओके, र पछि गएर रेसिडुअल इन्कमको कुरो छँदैछ, ग्लोबल लन्च पछिको कुरो, रेसिडुअल इन्कम सबैले कमाउन सकिन्छ बिजनेसको माध्यमबाट। र एक्सलेन्ट प्रोडक्ट्स, ओभरअल धेरै राम्रो प्रोडक्ट्स, आइटीका प्रोडक्ट्स, सबैले रेसिडुअल इन्कम कमाउन सक्ने, संसारलाई फाइदा हुने खालको बिजनेस, धनी गरिब सबैलाई फाइदा हुन सक्ने, मोस्ट भ्यालु हुने खालको, धेरै भ्यालु पाउने खालको बिजनेस। र यस कारणले म सबैजनालाई मेम्बरसिप लिनु भएको छैन भने अनप्यासिभको फाउन्डर पोजिसन लिनुहोस् बेलैमा। $97ले तपाईँलाई चमत्कार गर्छ पछि गएर। र पछि गएर don't be left behind भन्छ, फियर अफ मिसिङ आउट भनिन्छ नि, फोमो भनिन्छ नि, अहिले लिइहाल्यो भने लिइहालिन्छ, पछि गएर टक्कै क्लोज भएपछि त सक्यो, जति पैसा तिरेर पनि हामी फाउन्डर हुन सकिँदैन। त्यसै कारणले अहिले जब यो अपर्च्युनिटी छ हामीसँग, हामीले $97 तिरेर यसको फाइदा लिन सकिन्छ, फाउन्डर बन्न सकिन्छ। र म त्यही भन्न चाहन्छु, यदि फाउन्डर हुनुभएको छैन, यदि दुविधामा हुनुहुन्छ भने हो कि होइन, लिनु कि नलिने भन्ने छ भने तपाईँले निर्धक्क भएर केही नसोच, अब ढुक्क भएर आएर फाउन्डर पोजिसन लिए हुन्छ। तपाईँलाई this will be one of the best decisions you make in your life. जिन्दगीको एउटा सबैभन्दा राम्रो डिसिजन यही नै हुनसक्छ। एउटा कम्पनी, यस्तो ग्लोबल कम्पनीको फाउन्डर पोजिसन $97मा लिन पाइन्छ भने किन नलिने त? र यति भन्दै मेरो छोटो प्रस्तुति यहीँ अन्त गर्छु। Thank you Narayan भाइ, thank you so much. सबैलाई धेरै लर्निङ होस् यो बिहान र धन्यवाद, नमस्कार।
म टिका दाइ, thank you very much for your short and sweet presentation.
म दाजुसँग अहिले पछाडि एउटा क्वेसन लिएर आउँछु। दाजुले रेसिडुअल इन्कम अनप्यासिभले कसरी दिन्छ भन्ने कुरालाई चाहिँ अलिकति प्रष्ट बनाइदिनुहुन्छ एकछिन पछाडि। म अहिले जयराम सरसँग anything for 3 minutes, 2 minutes, 5 minutes, Jairam sir. Jairam sir ल मैले देखिनँ। Okay, Shambhu sir, please take your time please.
Thank you, Narayan sir, for giving me a chance to speak in front of the webinar. सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई नमस्कार। म शम्भु ढुङ्गेल, नेपालको सुनसरी जिल्लाबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु यस मञ्चमा। र हाम्रा जति पनि लिडरज्यूहरू हुनुहुन्छ, फाउन्डरज्यू हुनुहुन्छ, साथै हाम्रा जति पनि गेस्ट फाउन्डरहरू हुनुहुन्छ एराउन्ड the world, उहाँहरू सम्पूर्णलाई चाहिँ म यस मञ्चमा स्वागत गर्दछु। र हाम्रो यो कार्यक्रमको युट्युब लाइभबाट यदि कसैले चाहिँ भिजिट गरिराख्नु भएको छ र वाच गरिराख्नु भएको छ भने उहाँहरू सम्पूर्णलाई म हार्दिक नमस्कार भन्न चाहन्छु, सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। किनभने हाम्रोतिर अहिले इभिनिङ भइरहेको हुँदाखेरि मैले चाहिँ सन्ध्याकालीन नमस्कार भने। यदि यहाँहरूको टाइम जोनमा यदि मर्निङ छ भने यहाँलाई बिहानीको नमस्कार पनि भन्न चाहन्छु। पक्कै पनि हामी एकदमै ठुलो कम्पनी, जाइन्ट कम्पनीमा आबद्ध छौँ र यसको जति पनि फिचरहरू हामीले विगतका चाहिँ वेबिनारहरूमा कुराकानी गऱ्यौँ, ती वास्तवमा एकदम रियालिटी बेस्ड इन्फर्मेसन्सहरू हामीले पाएका छौँ, सेयर गरिरहेका छौँ। र म यही भन्न चाहन्छु कि मैले चाहिँ यो कम्पनीलाई मेरो जीवनको एकदमै ठुलो उपलब्धिको रूपमा लिएको छु। यो अवसर जुन मैले पाएको छु, यो अहिलेसम्म कुनै यस्ता इन्टरनेसनल कम्पनीले चाहिँ प्रदान नगरेको अवसर हो। किनभने हामीले धेरै यस्ता इन्टरनेसनल कम्पनीहरू देख्यौँ, मार्केटमा चलिरहेका छन्। उनीहरूको जब सुरुवाती दौर थियो त्यतिखेर उनीहरूले चाहिँ आफ्ना केही इष्टमित्र, साथीभाइ या नरनाता आफन्तहरूलाई मात्रै चाहिँ सम्मिलित गरेर चाहिँ आफ्नो कम्पनी खडा गरे र त्यो कम्पनीबाट जुन आउने रेभिन्यू हो त्यो उनीहरू आफैले मात्रै इन्जोय गरे। साँच्चै भन्यो भने कसैले पनि सर्वसाधारणको लागि भनेर सोचेनन्। जति सक्दो सर्वसाधारणबाट चाहिँ लिने, दिने भन्दा पनि लिने खालको चाहिँ मनसाय राखेर, त्यस्तो मनोवृत्ति राखेर चाहिँ उहाँहरूले आफ्नो बिजनेसलाई चाहिँ सञ्चालन गर्नुभयो, चलाउनु भयो। तर हाम्रो जो एस मुफारे सर हुनुहुन्छ, सिइओ यस कम्पनीका, उहाँ चाहिँ म के भन्न चाहन्छु भने उहाँ चाहिँ हाम्रो लिभिङ गडको रूपमा हामी लिन सक्छौँ। उहाँ एक सामान्य मानिस हो, तर उहाँको सोच जुन छ नि, त्यो सोच एकजना साधारण मानिसभन्दा धेरै माथि छ। उहाँको सोचलाई हामी चाहिँ सलाम गर्छौँ, किनभने यस्तो असामान्य सोच जो कोहीले ल्याउन पनि सक्दैन। त्यो सोच ल्याउनको लागि पनि धेरै ठुलो क्षमता चाहिन्छ। यस्तो डिभाइन सोच, डिभाइन आइडिया सायदै दुनियाँमा योभन्दा अगाडि कसैले लिएर आएका थिए। र हामी जुन सोचको चाहिँ एउटा हिस्सा बन्न सकेका छौँ, पार्ट बन्न सकेका छौँ, यो हाम्रो चाहिँ जीवनकै सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो, क्षण हो, जुन हामीले अहिले इन्जोय गरिरहेका छौँ। र केही दिन पश्चात हामीले चाहिँ जुन सोच बनाएर, जुन निश्चय गरेर हामी यसमा चाहिँ आबद्ध भएका छौँ, त्यो हामीले भोग्न पाउनेछौँ रियालिटीमा। र हामीले जुन अवसर पाएका छौँ, यो अत्यन्त दुर्लभ अवसर हो। सायदै हामी सामान्य व्यक्तिले यति ठुलो अवसर पाउन सक्छौँ हाम्रो जीवनभरमा। र म यहाँ साथीहरूलाई चाहिँ अब कम्पनीका के के पोलिसिजहरू छन् यो विषयमा म धेरै बोल्दिनँ, किनभने हामीले धेरै पटक चाहिँ यस्ता कुराहरू गरिसकेका छौँ। जहाँसम्म हाम्रा जति पनि आज उपस्थित मेम्बरहरू हुनुहुन्छ, फाउन्डरज्यूहरू हुनुहुन्छ, उहाँहरूले धेरै हदसम्म बुझिसक्नु भएको छ। र विभिन्न उहाँहरू अब अहिले टेक्नोलोजीको जमाना छ, डिजिटल युगको जमाना छ।
धेरै कुराहरू त उहाँहरू आफैले पनि रिसर्च गरेर, सर्च गरेर चाहिँ पत्ता लगाइसक्नु भएको छ र हामी आफैले पनि धेरै कुराहरू चाहिँ यहाँहरूमाझ विगतका दिनहरूमा साझा गर्दै आइरहेका छौँ। जे जति पनि नयाँ अपडेट्सहरू आउँछन् त्यो विषयमा हामीले चाहिँ हाम्रा जति पनि नेपाली दाजुभाइहरू यस प्लेटफर्ममा आबद्ध हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मेहनत गर्दै आइरहेका छौँ, सहयोग गरिरहेका छौँ, उहाँहरूबाट पनि साथ सपोर्ट पाइरहेका छौँ, जसले गर्दाखेरि आज हामी यो पोजिसनसम्म आइपुगेका छौँ। यो हाम्रो निकै ठुलो उपलब्धि हो। सामूहिक प्रयासबाट चाहिँ हामी यति माथि, यति छोटो समयमा यति माथिल्लो स्तरसम्म पुग्नु पनि हाम्रो एउटा ठुलो उपलब्धि हो। र जति पनि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो अवसरबाट वञ्चित हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यहाँहरूले डेली वेबिनारमा उपस्थित हुने खालको वातावरण बनाइदिनु होला। व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई चाहिँ जानकारी दिनुहोला र धेरैभन्दा धेरै हाम्रा नेपाली दाजुभाइहरूलाई यो सुनौलो अवसर प्राप्त गर्न सहयोग गर्नुहोला भन्दै मेरो चाहिँ सानो मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद Narayan sir.
Thank you Shambhu sir for your good words. Jairam sir, हाम्रो जयराम सर अहिलेसम्म मैले बुझेकोमा हाम्रो नेपाली फाउन्डर साथीहरू मध्येमा एकजना मात्रै IT सेक्टरबाट हुनुहुन्छ। उहाँ नेपाली फाउन्डरहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट, उहाँले एकदम इम्पोर्टेन्ट मेसेजहरू सेयर गर्नुहुन्छ जयराम सरले। So let's hear few minutes from Jairam sir, then we will go to the question answer. Anybody, if you have any questions, please raise your hand. र आफ्ना दुई छोटो मन्तव्य पनि राख्न सक्नुहुन्छ। Jairam sir, take the platform.
नमस्ते सबैलाई। Thank you Narayan sir, thank you Tika Rijal sir, Shambhu sir र अरू प्यानलिस्ट मित्रहरू। मलाई यो प्लेटफर्ममा दुई शब्द बोल्न दिनुभएकोमा चाहिँ हार्दिक अभिवेदन व्यक्त गर्न चाहन्छु र यहाँ पाल्नुहुनुभएका सम्पूर्ण नेसनल इन्टरनेसनल लेभलका हाम्रो महानुभावहरूलाई चाहिँ welcome गर्न चाहन्छु। र म वास्तवमा के भन्न चाहन्छु भनेदेखि अनसक्सेसफुल मान्छेहरू चाहिँ डिसिजन लिँदाखेरि करेन्ट परिस्थिति के छ त्यसको बेसिसमा चाहिँ डिसिजन लिने गरेका हामी पाइएका हुन्छौँ भनेदेखि सक्सेसफुल मान्छेहरूले चाहिँ फ्युचरको भिजन, हामी फ्युचरमा चाहिँ कहाँ जान खोजेका छौँ त्यसको बेसिसमा चाहिँ डिसिजन लिने गरेका देख्न पाउँछौँ। र हामीले चाहिँ कुन चाहिँ सक्सेसफुलमा हुने हो कि अनसक्सेसफुलमा जाने हो त्यसमा चाहिँ आफूमा डिसिजन गर्नुपर्छ। वास्तवमा भन्ने हो भनेदेखि हामी हाम्रो नेपाली सोसाइटी चाहिँ हाम्रो लिमिटेसन र बाउन्ड्री चाहिँ आफै हामी तय गरिसकेका हुन्छौँ। हामीले के गरेका हुन्छौँ भनेदेखि मेरो भाग्यमा त यति नै छ, म केही गर्न सक्दिनँ, मलाई मेरो नलेज छैन, टेक्नोलोजीमा पछि छु भनेर पछि परिरहेका हुन्छ र अगाडि बढ्न चाहिँ चाहनुभएका हुँदैन। र जति पनि जुन टेक्नोलोजीमा एडभान्समेन्टहरू आइरहेको हुन्छन् त्यसलाई एडप्ट गर्न चाहिँ चाहँदैनन्। त्यही भएर चाहिँ साथीहरू हामी पछि परेका हौँ। र यो अनप्यासिभ चाहिँ एउटा यस्तो ठुलो म्यासिभ IT company हो, आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी हो, जसले चाहिँ हाम्रो इन्टरनेटमा चाहिँ इभोल्युसन लिएर आउनेछ साथीहरू। यो इन्टरनेट टेक्नोलोजीमा चाहिँ हामीलाई सक्सेसफुल हुने को लागि चाहिँ हरेक टुल्सहरू, हरेक डिजिटल प्रडक्ट्सहरू चाहिँ एउटै छानामुनि ल्याइदिएका छन् साथीहरू। र यो फ्युचर टेक्नोलोजीलाई चाहिँ हामी एडप्ट गर्न सकेनौँ भनेदेखि हामी धेरै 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 नै पछि पर्न सक्छौँ। त्यसैले साथीहरू म यहाँहरूलाई चाहिँ हार्दिक अभिवेदन के गर्न चाहन्छु भनेदेखि जुन टेक्नोलोजी, जुन वर्ल्ड चेन्ज भइरहेका छन्, आफ्नो थिङ्किङलाई, आफ्नो भिजनलाई चाहिँ चेन्ज गर्नुपर्छ र यो एआई टेक्नोलोजीलाई चाहिँ अहिले नै एडप्ट गर्नुपर्छ। र हामीले चाहिँ यो एआई टेक्नोलोजीको साथसाथै चाहिँ आफ्नो सक्सेसफुल भविष्य र हामी सपनाहरू चाहिँ साकार पार्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। र यही अभिवेदन चाहिँ म यहाँहरूलाई चाहिँ राख्न गइरहेको छु। वास्तवमा भनेपछि अनप्यासिभ एउटा चाहिँ एआई IT company हो साथीहरू, र यसको सिइओ चाहिँ एस मुफरे सर एकदमै गुड हार्टको हुनुहुन्छ। उहाँले चाहिँ यो अनप्यासिभ ल्याउनुको मेन उद्देश्य चाहिँ ह्युम्यानिटीको लागि हो र यो उहाँले चाहिँ वास्तवमा भन्ने हो भनेदेखि यो अनप्यासिभलाई चाहिँ यो सबैको न गरिब धनी पिछडिएका जनताहरूको लागि पनि ल्याएको यो ठुलो म्यासिभ कम्पनी हो साथीहरू। त्यसैले यसलाई चाहिँ गुमाउनु हुन्न। यो अपर्च्युनिटी चाहिँ सदैव आउँदैन। हामीले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ अहिले नै राइट टाइममा चाहिँ क्याप्चर गर्यो भनेदेखि हामी अवश्य अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ। र यति भन्दै म आफ्नो दुई शब्दको मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ब्याक टु नारायण सर। धन्यवाद सर।
Thank you Jairam sir. आजको मेन उद्देश्य, हाम्रो उद्देश्य भनेको हाम्रो क्युएनए नै हो। साथीहरूसँग भएको जिज्ञासाहरू चाहिँ सानोभन्दा सानोदेखि लिएर ठुलोभन्दा ठुलोसम्म हामी सल्भ गर्न कोसिस गर्नेछौँ। हामी कहिल्यै पनि यो अनप्यासिभको विषयमा नेगेटिभ हुन हामी चाहँदैनौँ। हामी फाउन्डर्सहरू, we don't want to be negative, we will be always always positive. यहाँहरू नबुझेको कुराहरू केही छ भनेदेखि कृपया प्यानलिस्टमा हुने साथीहरू र एटेन्डी साथीहरू आफ्नो हात उठाइदिनु होला र आफ्नो कुरा राखिदिनु होला। प्यानलिस्टमा हुने साथीहरूलाई पनि if you want to speak for 2 minutes, 3 minutes, please raise your hand and we'll go that way. Anyone from panelist साथीहरू आफ्नो कुराहरू राख्नको लागि?
हेलो नारायण सर, नमस्कार। शम्भु सर।
हजुर, नमस्कार।
नमस्कार Punam madam, go ahead.
Sir, actually यहाँ मैले यहाँ च्याट बक्समा क्वेसन देखिरहेको छु। Mister Kabiraj Sharma from India. He has a question. Is there any information when will be the date announced for soft launch भनेर सोध्नु भएको छ sir. Answer sir, Narayan sir, answer दिनु पर्यो हजुरले।
Narayan sir, you are muted.
खुसी लाग्यो। Thank you कविराजजी। सायद नेपाली बुझ्नुहुन्छ होला उहाँले, कविराज शर्मा भनेपछि नेपाली बुझ्नुहुन्छ होला पक्कै पनि। मेरो पर्सनल कुरा सोध्नुहुन्छ भनेदेखि अनप्यासिभ अझै केही समय लन्च नहोस्। यसका दुई तिनवटा कारण छन्। सफ्ट अथवा हार्ड जे भए पनि लन्च नहोस्। नम्बर वानमा हाम्रो कम्युनिटीको पार्टिसिपेन्ट धेरै हुनलाई मौका हुन्छ, चान्स हुन्छ, मान्छेले लर्न गर्ने समय पाउनुहुन्छ। नेपालीले त भर्खर भर्खर 4-5 महिना 6 महिना मात्रै हुँदैछ, अलिक 6 महिना जति भयो अलिक व्यापक रूपमा हामीले नेपालीहरूले थाहा पाउन थालेको। अरूले लगभग 1-1.5 वर्ष अगाडिदेखि, 2 वर्ष 3 वर्ष अगाडिदेखि थाहा पाउनुभयो, जोइन गर्नुभयो। हामीहरू चाहिँ अस्ति के अरे पुनम म्याडमले भनेको कुरामा एकदम त्यसलाई म एकदम मान्छु कि हामी चाहिँ केही वर्ष ढिलो छौँ कि बुझ्नको लागि हरेक कुरा। हामीमा पहिले शङ्का आइहाल्छ, शङ्का निवारण गर्न समय लाग्छ, त्यसमा पनि अब आफै जित्ने गरी चाहिँ एकदम जबरजस्ती आफ्नो कुरा राख्नको लागि हामी तयार हुन्छौँ, त्यो पर्टिकुलर थिङ बुझ्न चाहँदैनौँ, त्यसले गर्दा हामीलाई ढिलो हुन्छ र बुझ्ने बेलासम्ममा छुटिसकेको हुन्छ ट्रेन। र त्यस कारणले गर्दा यो चाहिँ ट्रेन नछुटोस् र धेरैभन्दा धेरै नेपाली साथीहरू चाहिँ यसमा इन्भल्भ हुनलाई समय पुगोस् भनेर म चाहिँ केही समय अझै ढिलै होस् भन्ने मेरो चाहना। र दोस्रो कुरा, अहिलेसम्म सफ्ट लन्च हार्ड लन्चको डेट दिएको छैन। यो जम्मा एकजना मान्छेलाई मात्र थाहा छ, त्यो भनेको CEO Ash Mufareh sir only knows when to launch hard, when to hard launch, when to soft launch. So nobody knows other than him. अर्को कुरा, हामीले हतार गर्दा के हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। डिसेम्बरको 2020मा, डिसेम्बर 2020, डिसेम्बर 25को 2020मा यो ब्ल्याङ्क थियो। मैले जोइन गर्दाखेरि this was blank, केही पनि थिएन। मभन्दा अगाडि जोइन गर्ने साथीहरूसँग त केही पनि थिएन होला, सायद इबुक पनि थिएन होला त्यति बेला झन् सर। मैले जोइन गर्दा इबुकसम्म त थियो, पढ्न पाइन्थ्यो। त्यस पछाडिको अहिले एक वर्षमा भएको प्रोग्रेसलाई हेर्ने भनेदेखि यति धेरै प्रोग्रेस भएको छ कि हामीहरूले कल्पना गर्दाखेरि चाहिँ प्रडक्ट भनेको हामीले सिम्पल मोबाइलमा चाहिँ जस्ट डाउनलोड गरेर यसरी अम्लोले चलाएको जस्तै सोच्छौँ हामी। त्योभन्दा यसको वर्क गर्ने कुरामा जब यसभित्र पसेर बुझिन्छ, there is lot of things to be done. कुनै पनि कुरा लिएर आउँदाखेरि त्यो विक भयो भने, कमजोर भयो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हामीले घर कमजोर बनायौँ भने लड्छ, विद्यार्थी कमजोर भयो भने फेल हुन्छ, आर्थिक स्थिति कमजोरी छ भनेदेखि जहिले दुःख हुन्छ। त्यस्तै यो प्रडक्ट पनि कमजोर भएर आयो, ऱ्याचेस एन्ड रिङ्कल्सहरू रिमेन भयो भने, if there will be rashes and wrinkles, यसले लक्ष्य हासिल गर्न सक्दैन। त्यसले गरेर यो स्ट्रङ भएर आउनका लागि पनि बेटा टेस्टिङ, अब यो त इन्जिनियर्सहरूले जान्ने कुरो हो यो चाहिँ। म त अब इन्जिनियरिङ पाटोको मान्छे होइन, म त जेनरल मान्छे हो। जयराम सरले यसलाई राम्रोसँग बुझ्नुहुन्छ, बुझाउनु पनि भएको छ धेरैचोटि कि यसको स्ट्रङनेस इम्पोर्टेन्ट कुरा हो to work in the field, in the globe, in the future. किनभने मान्छे त हो हामी, भोलि गएर किनभने सामान्यभन्दा सामान्य त्रुटिहरू भयो भनेदेखि ठुलो हङ्गामा बनाउने हाम्रो चलन छ। यो त वर्ल्डको, फेरि यो हाम्रो कम्युनिटीको मात्रै होइन, यो त वर्ल्डको चलन हो। यो सम्पूर्ण वर्ल्डको मान्छेहरूले ठुलो हङ्गामा बनाउनुहुन्छ। त्यसले गरेर एस मुफरे सरलाई राम्रोसँग जानकारी के छ भनेदेखि मैले यो प्रडक्टलाई as far as possible strong बनाएर लिएर जानुपर्छ भन्ने छ उहाँलाई, र त्यसको लागि उहाँ रात दिन खटिरहनु भएको छ। कुनै पनि गल्ती नै नभइकन आउँछ भन्ने पनि होइन, सामान्य त्रुटिहरू त जेमा पनि हुन्छ नि, तर देखिने गरेका थाहा पाएका त्रुटिहरूलाई चाहिँ निराकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँलाई राम्ररी थाहा छ। र हामीले युज गरेको एउटा वर्ड छ र अहिले त सम्पूर्ण फाउन्डेसनले युज गर्नुहुन्छ कि पेसेन्स। यदि हामीसँग पेसेन्स छैन भने म चाहिँ साथीहरूलाई दुईटा अप्सन दिन्छु। एउटा कुरो चाहिँ जोइन नगर्नुहोस् पेसेन्स छैन भने। यहाँ कर लाएर हजुर तपाईँ भनेर आइदिनुहोस् भन्ने कुरो होइन यो। यो एउटा छुट्टै संसार हो सेयर गर्नुपर्ने मान्छेहरूलाई। यसले तपाईँलाई हुने फाइदा हो। यति हामी अहिले कराएर चाहिँ हामीले यति सेयर गरेर यति भनेर मलाई फाइदा केही पनि हुनेवाला छैन। तपाईँ संसारबाट कहाँ कहाँबाट जोइन गर्नुभएको छ यहाँ, मलाई पर्टिकुलर टिकादारलाई पर्टिकुलर फाइदा केही पनि छैन। यो फ्युचरमा लन्च भएपछि फाइदा हुने तपाईँलाई हो जो जोइन गर्न चाहनुहुन्छ। यो यहाँ स्पुन फिडिङ हुनुपर्छ भन्ने जरुर पनि छैन। यहाँ चम्चाले घोटेर चम्चाले पिलाउनु पर्छ, आइदिनुहोस् हजुर भन्ने जरुर पनि छैन। त्यसरी पनि नजानु होला, किनभने कसैलाई कसैलाई चाहिँ उज्यालो दिनका लागि हामीले प्रयास गर्ने हो, तर जबरजस्ती गर्ने होइन। र अन्ततोगत साह्रै पर्खिन सकिँदैन भने आजसम्म पनि ब्याक अफिसमा सपोर्ट भन्ने छ। सपोर्टमा म वाक्क भएँ पर्खिँदा पर्खिँदा, म अझ फिर्ता लिनुपर्छ, लिनु पर्यो, मलाई अगाडि बढ्न मन छैन भन्यो भने 72 आवर्सभित्र भन्ने सुनेको छु, कतिले त 15 दिन पनि लागेको छ। It's okay, it will be back. So यो लन्च कहिले हुन्छ भन्ने कुरा र कति पाइन्छ भन्ने कुरामा एन्सर हामीसँग छैन। कति पाइन्छ भन्ने कुरामा लजिकली बुझ्ने भनेदेखि, स्ल्याङमा बुझ्ने भनेदेखि, will be high, will be very top, will be at the top where your ear will pop भनेको छ। त्यसलाई बुझ्ने हामीले हो भनेदेखि तिमीहरू फाउन्डरहरू, तपाईँहरू, हजुरहरूलाई यो लेभलमा म लिएर जानेवाला छु र तपाईँको त्यहाँ पुग्दाखेरि पनि तपाईँको कानै पड्किन्छ भनेको मतलब के हो भनेदेखि you will reach in such a position, you will be successful, I will make you successful भनेर उहाँले आउँदै हुनुहुन्छ। बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि असम्भव भन्ने कुरा छैन साथी हो। किनभने तपाईँको दुई चारजना इन्जिनियर्सहरूको कुरा गरौँ न। Let's talk about Mark Zuckerberg. Facebook बनाएका होइनन् र उनले? अहिले चलेको छैन होला र संसारमा प्रगति गरेको छैन होला र त्यसले? त्यस्तै गुगल पनि यस्तै डिजिटल प्रडक्ट होइन होला र? ल्यारीले बनाएको गुगलले प्रगति गरेको छैन होला र? त्यस्तै एमाजोन जेफले बनाउनु भयो लगायत साथीहरू दुई आफन्त, अघि कसले साथीले भन्नु आफन्त मिलेर बनाउनु भयो, आफन्तले बाँड्नुभयो। उहाँहरूले अहिले के जुमले एमाजोनले प्रगति गरेको छैन र? चाइनाले फेसबुक र युट्युबलाई चलाउनै नदिँदाखेरि त 2.7 billion founders, sorry, daily monthly active युजर्सहरू हुनुहुँदो रहेछ यो प्लेटफर्ममा भने यो हामीसँग आउने प्रडक्टहरू त एस मुफारे सरले भन्नुभएको छ कि 50 प्लस, हामी ब्याक अफिसमा बकाइदासँग 20 प्लस देखिरहेछौँ भने असम्भव भन्ने कुरो चाहिँ छैन। र 2016मा आएको जुमले एरिक यनले कति ठुलो प्रगति गर्नुभयो भन्ने कुरो त Google it and see, learn about it। र यी हाम्रा प्रडक्टहरूले काम गर्दैनन्, आउँदैन, हुँदैन भन्ने त बिल्कुलै मलाई त लाग्दै लाग्दैन। तर यति नै हो, हामीले जन्माएका छोराछोरीहरू पनि सबै डक्टर, सबै इन्जिनियर, सबै ब्रिलियन्ट हुन्छन् भन्ने होइन। तिन चारजना छोराछोरीहरूमा कोही ब्रिलियन्ट हुन्छन्, कोही अलिक कमजोरी हुन्छन्, कोही धेरै कमजोरी पनि हुन सक्छन्। यी प्रडक्टहरूमा त्यसरी एनालिसिस गर्ने हो हामीले। तर जति एउटा प्रडक्ट लिएर आउँदै हुनुहुन्छ त्यसमा 10देखि 15वटा प्रडक्ट्सहरू स्ट्रङ भइदियो भनेदेखि the life of the individual who join as a founder will be definitely change भन्दै म छिटो लन्च होस् भन्ने पक्षमा छैन र यसको एन्सर दिन सक्ने पक्ष पनि छैन र कति हुन्छ कति पाइन्छ होला भन्ने पक्ष पनि छैन। But we will be in good position, we will be all successful as Mufareh has said to us. So let us hope for the better. यति भन्दै म दिल्ली गिरी सरलाई उहाँले हात।
दिल्ली गिरी सर, यहाँले ह्यान्ड रेज गर्नुभएको छ सर, कृपया आफ्नो मन्तव्य राखिदिनु होला सर यस मञ्चमा सर।
हजुर सर, शम्भु सर नमस्कार, नारायण सर नमस्कार।
हजुर सर नमस्कार सर, यहाँलाई स्वागत छ यस मञ्चमा सर।
धन्यवाद। सम्पूर्ण उपस्थित हाम्रो फाउन्डर मेम्बर र न्यू कमर र हाम्रो गेस्ट मेम्बरहरू सम्पूर्णलाई मेरो तर्फबाट सन्ध्याकालीन नमस्कार। म यो अनप्यासिभ भन्दा पनि योभन्दा बाहिर गएर अलिकति कुरा चाहिँ जोड्न चाहन्छु। जस्तै अब यो विकास प्रक्रिया भन्ने कुरो चाहिँ एक दिनमा हुँदैन, यसमा हामीहरू आत्तिनुपर्ने कुनै पनि कुरा म देख्दिनँ। र जो हामी $97 तिरेर यसमा जो फाउन्डर मेम्बरसिप लिएका छौँ, यसको यदि हामीले अर्को अर्थमा कुरा बुझ्ने हो भनेपछि यो पैसा हामीले यसै पनि असुल भएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्नुहुन्छ भने यो अनप्यासिभमा जो नेपाली वेबिनार छ, नेपाली वेबिनारमा हामीले धेरैभन्दा धेरै साथीहरूसँग चाहिँ कनेक्ट हुने मौका पाएका छौँ र सबैका आफ्ना आफ्ना एक्सपर्टिज छन्, आफ्ना आफ्ना अनुभव छन्, आफ्ना आफ्नै खाले बिजनेस व्यापारहरू छन्। यो नेटवर्कलाई पनि हामीले एक आपसमा इन्टिमेट बनायौँ र क्लोज लिएर आउन सक्यौँ भनेपछि यो पनि धेरै ठुलो उपादेयता हो। किन भन्नुहुन्छ भने $97 तिरेर, $50 तिरेर तपाईँको एक दिनको एन्टरप्रेन्योरहरूको जो लेक्चरहरू सुन्नको लागि पनि मान्छेहरू चाहिँ एउटा अपर्च्युनिटी कसरी बिल्डअप गर्ने र आफूलाई कसरी कन्क्रिटाइज गर्ने भन्ने खालका क्लासहरू प्रशस्त तपाईँको विभिन्न ठाउँहरूमा चाहिँ सञ्चालन हुन्छन्। ती सञ्चालित प्रोग्रामहरूमा एटेन्ड गर्नको निम्ति नर्मल्ली तपाईँको यो जो हामीले पे गरिरहेछौँ यो खालको तपाईँको जो सेमिनारहरू, जो इन्टरप्रेनरसिपहरूको जो लेक्चरहरू हुन्छ, त्यसको तपाईँको within 2 or 3 days or 1 day यो खालको प्रोग्रामहरूमा पनि हामीले चाहिँ पैसा तिरेर जानुपर्ने, इन्ट्री पाउनुपर्ने खालको हुन्छ होइन। अब यसमा त हामीले मैले जोइन गरेको at least it's almost 15 days I guess. Every day I am listening a new ideas of new people, बुझ्नु भएन? चाहे जो मान्छे एकदम रिमोट एरियाबाट जान्दै नजान्ने मतलब खालको मान्छे जसलाई चाहिँ यो टेक्नोलोजीसँग चाहिँ रुबरू छैन र पनि उसँग आफ्नो लाइफको अनुभव त छ नि त होइन। मान्छेले जो जहाँ बस्यो त्यसले त्यही ठाउँको चाहिँ कुरा त उसले बुझेको हुन्छ।
त्यसले गर्दाखेरि हरेक फरक फरक ठाउँको आइडिया, हरेक फरक फरक ठाउँको अनुभवहरू हामीले एक आपसमा सेयर गर्न पाएका छौँ र यो चिजलाई यही नेटवर्कभित्रको साथीहरूसँग पनि हामीले राम्रो रिलेसन बनाउँदाखेरि अदर बिजनेस पार्टमा पनि हामीहरू चाहिँ सक्सेस हुन सक्ने यो एउटा राम्रो प्लेटफर्म हो। र यसमा म सम्पूर्ण हाम्रो उपस्थित फाउन्डर मेम्बर र न्यू कमरहरूलाई यसलाई त्यो हिसाबले पनि लिइदिन अनुरोध गर्छु। र अर्को कुरा के छ भनेपछि विकास क्रम जो छ नि, विकास क्रम हरेक कुनै पनि चिज हाम्रो नेपालीमा उखानै छ, उम्रिँदै तिन पात भन्छन् होइन, त्यस्तो चाहिँ सम्भव हुँदैन, किनभने त्यस्तो भयो भनेपछि त्यसको टिकाउपन पनि लामो हुँदैन। डेफिनेटली कुनै पनि चिज एउटा बच्चा जन्मिनुको लागि पनि हरेक प्रकारको मतलब यो सजीवहरूमा आफ्नै आफ्नै प्रक्रिया छ। तपाईँको बाख्राको जन्मिने टाइम फरक छ, मान्छेको फरक छ होइन, घोडाको फरक छ, गाईको फरक छ, हात्तीको फरक छ। अब यो एउटा चाहिँ निर्माण प्रक्रिया, एउटा मार्केटमा जन्म लिने प्रक्रिया आफ्नो आफ्नै हुन्छ। र जस्तै अब हामीले सिम्पल कुराहरू जस्तै हामी यो हाम्रो अनप्यासिभलाई हेरौँ, मार्केटलाई हेरौँ, र जस्तै मैले चाहिँ एउटा फेसनमा जान चाहेँ, फेसनमा तपाईँको इन्टरनेसनल्ली तपाईँको थाउजन्ड्स अफ ब्रान्ड्सहरू तपाईँको एभाइलेबल हामीले देख्छौँ। हरेक तपाईँको रिच मान्छेहरू चाहिँ तपाईँको नयाँ नयाँ ब्रान्ड होइन, राम्रो चिजहरू, क्वालिटीको चिजहरू खोज्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले मार्केटमा अनप्यासिभले एउटा क्वालिटीको ब्रान्ड लिएर आउँदैछ भन्ने कुरामा हामीहरू सम्पूर्ण उपस्थित मित्रहरूलाई चाहिँ ढुक्क रहन म आग्रह गर्छु। किन भन्नुहुन्छ भनेपछि जस्तै आजभन्दा 35-36 वर्ष पहिला जब म सामान्य जान्ने हुँदाखेरि तपाईँको खद्दर भन्ने चिज गाउँमा जान्थ्यो। त्योभन्दा पहिला चाहिँ तपाईँको ठेटुवा भन्ने थियो, तपाईँको धागो किनेर लिएर आउनु पर्थ्यो र त्यो घरमा तान लगाएर घरका मान्छेहरूलाई घरैका मान्छेले बुनेर चाहिँ तपाईँको कपडा चाहिँ पुर्याउँथ्यो। अब अहिले आएर तपाईँको कपडाकै विकासक्रम हेर्ने भनेपछि अहिले एक से एक ब्रान्ड हामीले मार्केटमा पाउँछौँ, तर अर्को ब्रान्ड चाहिँ एडिडास छ, रिबोक छ, नाइक छ, यो छ त्यो छ भनेर अर्को ब्रान्ड नआउनु त नआउने भन्ने कुरो हुँदैन नि। जस्तै अहिले न्युली इन्ट्रोड्युस नेपालमा तपाईँको सोनाम भन्ने तपाईँको नयाँ ब्रान्ड आयो, सोनामले राम्रो मार्केट लिइरहेको छ होइन, they are the maintaining their qualities and all. यस्तै यो अनप्यासिभ पनि के हो भन्नुहुन्छ भनेपछि it's on growing process and constructing process. एक दिन definitely it will come with the full fledge, fully job mature हुन्छ तब मार्केटमा आउने हो। अब यसमा यसले कति दिन्छ के दिन्छ भन्दाखेरि पनि this is an opportunity, यो एउटा एकदम सुवर्ण अवसर हो। यसमा प्रवेश गर्न पाउनु, यसमा अनुबन्ध हुन पाउनु हामीहरू सम्पूर्णको लागि यो एउटा अहोभाग्य हो। त्यसले गर्दाखेरि अब यो के होला कसो होला भन्ने भन्दा पनि यो मार्केटमा आउने तयारीमा छ। मार्केटमा आउँदाखेरि अघि सरले, एकजना सरले भन्नुभयो, जस्तै हाम्रो नारायण सरले, अमेजोन एकै दिनमा अहिलेको स्टेजमा आएको होइन, अलिबाबा एकै दिनमा अहिलेको स्टेजमा आएको होइन। हामीले हाम्रो अगाडि आफ्नो आँखाले देखिरहेका छौँ यो चमत्कार। यसलाई विकास भन्दैन, यसलाई चमत्कार भन्छ सर। हामीहरू योभन्दा पहिला म घरबाट काठमाडौँ आउँदा 2 दिन लाग्थ्यो, अहिले 2 घन्टामा पुग्छु होइन। यो त के छ भनेपछि विकासक्रममा हरेक चिज विकास हुँदै जाने हो र त्यही विकासक्रमलाई अझ बढी परिमार्जित गरेर अनप्यासिभले मार्केटमा आउँदै गरेको हुनाले हामीले यसमा टाइम फ्रेमको विषयमा त्यति धेरै सोचिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। किन भनेपछि एउटा जुन अठोटका साथ जुन अघि हाम्रो शम्भु सरले भन्नुभयो, जुन डिभाइन जो सोच हुन्छ नि, अहिलेसम्म धेरै कम्पनीहरू हामीले चाहिँ रिनोन कम्पनीहरू, तपाईँको बिलियन ट्रिलियनको बिजनेस गर्ने कम्पनीहरू हामीले देख्छौँ ब्रान्डहरू मार्केटमा, तर यो खालको मोडलमा र यो किसिमको सोचका साथ कुनै पनि कम्पनी अहिलेसम्म आएको देखिँदैन। यसले चाहिँ स्पेसल्ली के छ भनेपछि यहाँ लिङ्गभेद पनि छैन, वर्गभेद पनि छैन, धर्मभेद पनि छैन। यसमा सिर्फ the human, if there is a human he can involve if he understand. यदि कसैलाई यो बुझ्न समझमा आएन, बुझ्नु भएन, अर्थात् यसलाई करकाप जस्तो लाग्यो भनेपछि it's not necessary that you will or she will be join in this OnPassive. त्यसले गर्दाखेरि डेफिनेटली यो आफ्नो सम्पूर्ण तयारी आफूले मार्केटमा केही न केही म दिन्छु भनेर आएको हुनाले र हरेक ह्युमन बिङको निम्ति उपयोगी फिचर्ससहित डिजिटल प्लेटफर्म क्रिएट हुँदै गरेको हुनाले यो मोर अर लेस मार्केटमा सक्सेस डेफिनेटली हुन्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण फाउन्डर मेम्बरहरूलाई म के आग्रह गरेँ भनेपछि हामी सही ठाउँमा छौँ र सही डाइरेक्सनमा छौँ भन्ने कुरा अवगत गराउँदै म आफ्नो भनाइ यहीँ टुङ्गेँ सर। धन्यवाद शम्भु सर।
धन्यवाद दिल्ली सर, यहाँले अत्यन्त अमूल्य विचार हामीमा साझा गर्नुभयो। पक्कै पनि हामीले कुनै पनि काम गर्छौँ भने त्यो कामलाई पूर्ण तवरले राम्रोसँग गरेनौँ भने त्यसको परिणाम कहिले पनि राम्रो आउँदैन। कच्चा तयारीबाट बनाइएको कुनै पनि सामान होस्, चाहे कच्चा तरिकाबाट गरिएको कुनै पनि निर्णय जहिले पनि त्यो अनसक्सेसफुल हुन्छ, असफल हुन्छ। तर सम्पूर्ण कुराहरूको चाहिँ जति पनि गर्नुपर्ने कामहरू सही समयमा सही तरिकाले गरिएको छ भने त्यसको आउटपुट जहिले पनि राम्रो आउँछ र राम्रो आउटपुट आउनको लागि समय लाग्छ, स्वाभाविक हो यो कुरा। हामीले यस्ता धेरै प्राकृतिक उदाहरणहरू लिन सक्छौँ। हामी नेपालका अधिकांश मानिस, हामी जति पनि दाजुभाइहरू छौँ, धेरै त हामी अब गाउँ एरियामा बस्छौँ, रिमोट एरियामा बस्छौँ। यहाँहरू सम्पूर्णलाई थाहा छ कि हामीले खेतीपाती लगाउँछौँ। हामीले खेतीपाती गर्दाखेरि नपाकिकन पक्कै पनि काट्दैनौँ होला नि। त्यो खेती लगाइसकेपछि पाक्नु पर्यो अनि हामी काट्छौँ। अहिले चाहिँ हाम्रो जुन खेती भइरहेछ डिजिटल खेती, त्यो अहिले पाक्ने क्रममा छ। जब यो पूर्ण रूपले पाक्छ तब हामी यसलाई मजाले काट्छौँ, त्यसलाई भित्र्याउँछौँ। हेर्नुहोस्, तर पाकुन्जेलसम्म त पर्खिन सक्नु पर्यो नि। त्यस्तै यहाँहरूले अरू अन्य उदाहरण लिन सक्नुहुन्छ। एउटा बच्चा जन्मनलाई कम्तीमा 9 महिना लाग्छ भने 9 महिनासम्म त्यो बच्चाको आमाले कति दुःख दर्द सहनुपर्छ। त्यो महिला हाम्रा जति पनि फाउन्डरज्यूहरू हुनुहुन्छ उहाँहरूलाई, जो अलरेडी यो अनुभव बटुलिसक्नु भएको छ उहाँहरूलाई थाहा छ। अब सानो बच्चा जन्माउन हामीलाई 9 महिना लाग्छ। अब त्यो बच्चाले एउटा समय काल त पार गर्नु पर्यो नि, अनि न ऊ ठुलो स्टेजमा आउँछ र उसले पनि केही चाहिँ परिवारलाई सहयोग गर्न सक्छ। अहिले हाम्रो कर्तव्य के हो भन्दाखेरि हाम्रो बच्चा हो त्यो। अहिले हाम्रा जति पनि प्रोडक्टहरू बनिरहेका छन् अन्डर प्रोसेसिङमा छन्, अन्डर टेस्टिङमा छन्। अब त्यहाँ हामीले अहिले राम्रोसँग हेरचाह मजाले गरेनौँ भने त्यसले भोलि आएर हामीलाई कस्तो आउटपुट देला, त्यो कुरो चाहिँ हामीले अत्यन्त चाहिँ विचार गर्नुपर्ने र मनन योग्य विचार हो। हामीले धैर्यता अपनाउन सक्नुपर्छ। कुनै पनि काम सफल हुनको लागि त्यसमा दिइने लगनशीलता, मेहनत र जुन हाम्रो चाहिँ जति पनि मेकानिक्सहरू हुन्छ, मेकानिजमहरू हुन्छ, त्यो त राम्रोसँग दियौँ भने न अनि त्यसको भोलिको आउटपुट हाम्रो लागि राम्रो हुन्छ। त्यतिन्जेलसम्म चाहिँ हामीले धैर्यशील हुन सक्नुपर्छ। अवश्य आउँछ। यसमा यहाँहरूले चाहिँ 0% चिन्ता गर्नुहोला, कुनै पनि चिन्ता छैन। अलिकति समय लाग्छ, राम्रोसँग तयारी भएर आयो भने त्यो सधैँभरि राम्रोसँग चल्छ, फुल्ली सक्सेसफुल भएर चल्छ र हामीलाई त्यसबाट चाहिँ हामी उपार्जन, आर्थिक उपार्जन लिन सक्छौँ। यहाँ त हामी कस्तो भइरहेछौँ, एकदमै अधैर्यशील भइरहेका छौँ। आज $97, $102 लगानी गर्यो, भोलिदेखि हामीलाई इन्कम चाहियो। यो त कुनै पनि बिजनेसमा हुँदैन। मैले अहिलेसम्म जति पनि बिजनेसहरू देखेको छु, मैले आफूले पनि एक दुईवटा बिजनेस गरेको छु। त्यो बिजनेसबाट आज लगानी गर्यो, भोलि नै तुरुन्त मैले चाहिँ इन्कम पाएको, रिभेन्यू पाएको त मैले अहिलेसम्म अनुभवै गर्न पाएको छैन। यहाँ त हामीले मात्र $97 कम्पनीलाई चाहिँ हामीले चाहिँ फाउन्डरसिप लिँदाखेरि दिएका हौँ। हाम्रा कति नेपाली दाजुभाइहरू हुनुहुन्छ जो बिजनेस फिल्डमा हुनुहुन्छ, उहाँहरूले चाहिँ लाखौँ करोडौँ लगानी गर्नुहुन्छ। त्यसको इन्कम उहाँहरूले कहिले 5 वर्षमा, कहिले 7 वर्षमा, कहिले 10 वर्षमा बल्ल बल्ल लिइसक्नुहुन्छ। त्यत्रो समयसम्म उहाँहरू धैर्य भएर चाहिँ आफ्नो काम गर्नु सक्नुहुन्छ भने त हामीले जहाँसम्म मलाई लाग्छ हामी नेपाली दाजुभाइले त धेरै अगाडि जोइन गरेका छैनौँ यो मञ्चमा, यो कम्पनीमा।
म्याक्सिमम् एक वर्ष भयो होला हामी धेरै जसोले, तर सन् 2018देखि जसले जोइन गर्नुभएको छ उहाँको धैर्यतालाई यहाँले विचार गर्नु होला न, उहाँले कसरी धैर्य गरिराख्नु भएको छ। यहाँ हामी एकजना मात्रै होइन धैर्य गर्ने, यहाँ हामी 12 लाखजना छौँ। स्वयं सिइओ पनि हुनुहुन्छ, उहाँले पनि धैर्य गरिराख्नु भएको छ र उहाँ यस्तो चाहनुहुन्छ कि मेरो बच्चा जुन मार्केटमा आउँछ त्यो बच्चा चाहिँ एकदम बामे सर्ने होइन, कुद्न सक्ने हुनु पर्यो, त्यो खालको तरिकाले ल्याउन खोज्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी सबैले नै धैर्य हुन सक्नुपर्छ, अवश्य आउँछ, यसमा यहाँहरूले चिन्ता नगर्नुहोस्। हामी यहाँहरू सम्पूर्णलाई आग्रह गर्दछौँ भन्दै त्यसै गरिकन हाम्रो यहाँ यम श्रेष्ठ सरले सायद ह्यान्ड रेज गर्नुभएको छ। एम श्रेष्ठ सर, यहाँलाई मैले अनम्युटको व्यवस्था प्रदान गरेको छु। सर, यहाँले आफ्नो माइक अनम्युट गर्नुहोला र आफ्नो जिज्ञासा हामीमाझ आफ्नै बाणीमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो।
हजुर सर, नमस्कार सर, यहाँलाई स्वागत सर।
नमस्कार सर, तपाईँ सबैजनालाई सर मेरो नमस्कार।
हजुर सर, नमस्कार सर।
तपाईँहरूको हाम्रो यो नेपालमा चाहिँ अनपेसिभ सुन्दाखेरि मलाई छक्क लागेको छ, किनकि हाम्रो नेपालको जुन सरकारी व्यवस्था छ त्यस अनुसारले हामीले बोल्न पनि डर लाग्छ बाहिर बाहिर। र पनि म चाहिँ यसमा अनपेसिभमा चाहिँ अहिले आज कति लगभग 15 महिना जति भयो होला म नेपालमा बसेर पनि अनपेसिभको सदस्य लिएको र यसको चाहिँ सम्पूर्ण यसको चाहिँ इलिबिली सबै पढ्दाखेरि हेर्दाखेरि बुझ्दाखेरि मलाई साह्रै मन पर्यो, चित्त बुझ्यो। र मिस्टर एस मुफारा सर जुन चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँको चाहिँ दूरदृष्टि र उहाँको जुन आफ्नो ब्याकग्राउन्ड छ उहाँको चाहिँ बुझ्दाखेरि साह्रै चित्त बुझ्यो, मन बुझ्यो। र चाहिँ मैले सबभन्दा पहिला मेरो फ्यामिलीलाई बनाएँ। हेर्नुहोस्, हामी 5 जनाको फ्यामिली छौँ अनि 5 जनाको फ्यामिलीमा बनाएपछि त्यसपछि मैले मेरो गाउँका मान्छेहरूलाई भने, हेर्नुहोस् बजारका इष्टमित्रहरूलाई भन्दाखेरि तँ त पागल छस्, तैँले कति पैसा छ तेरो पैसा यहाँ मलाई ले, तेरो जस्तो स्किम यहाँ चाहिँ पहिला पनि गएका हुन्, मेरो 32,000 गएको छ, मेरो यति हजार गएको छ, तैँले यसमा कुरै नगर भनेर चाहिँ मलाई बजारमा हेर्नुहोस् मेरो म बस्ने ठाउँमा मलाई एक प्रकारले नेगेटिभ पुरा अब सोच्दैछन् अहिले पनि। तर मैले अब जसले नेगेटिभ थिङ्किङ गर्छन्, नेगेटिभ स्पिकिङ गर्छन्, तिनीहरूलाई चाहिँ होस् त अब तपाईँहरूको ज्ञान यत्तिकै रहेछ, तपाईँहरूले बुझ्नु भएन, यदि सोध्नुहोस् मैले भन्छु र तपाईँहरू फेरि यसमा चाहिँ इन्भल्भ हुनुहोस् भन्दाखेरि पनि उनीहरूले चाहिँ विश्वास गरेनन् हट भनेर भने र उनीहरूलाई मैले त्यत्तिकै छोडिदिएँ। र मैले चाहिँ मेरो आफ्नो ज्ञान अनुसार आफ्नो चाहिँ भ्यू अनुसार चाहिँ मैले आफ्ना मान्छेहरू जो चाहिँ दुखी गरिब छन्, मेनली मैले चाहिँ मेरो जुन चाहिँ दुखी गरिबहरू छन् तिनी इष्टमित्रहरूले चाहिँ एम गरेर इन्भल्भ गराउँदैछु। र यसमार्फत मैले कोही राम्रो राम्रो साथीहरू पनि बनाएको छु। पोखरामा पनि छन् मेरो साथीहरू, युकेमा पनि छन्, इन्डियामा पनि छन्। र अहिले पनि म इन्डियामा एउटा दुई चारजनालाई इन्भल्भ गर्दैछु। उनीहरू अब फाइनेन्सियली ब्याकग्राउन्ड कमजोर भएको हुनाले अलि ढिलो ढिलो गर्दैछन्। र अहिलेसम्म चाहिँ जुन एसमुफारा अथवा हाम्रो अनपेसिभको जुन प्रोग्रेस छ र जुन डेली रिपोर्ट हामीले सुन्छौँ, देख्छौँ, र मैले खास गरी चाहिँ बिचबिचमा यो अब इन्टरनेसनल वेबिनार इङ्ग्लिसहरू पनि सुन्छु, हिन्दी पनि सुन्छु, मेनली म हिन्दी पनि सुन्छु र प्लस चाहिँ युट्युबहरूमा चाहिँ हेरेर चाहिँ जुन मैले अहिले अनुभव गर्दैछु र यसमा चाहिँ जुन क्याटमो भन्ने सिस्टम दिएको छ, यो हाम्रो अनपेसिभ स्टार्ट भएपछि चाहिँ क्याटमो चाहिँ अटोमेटिकली लागु हुन्छ जस्तो मलाई लाग्छ। अब हातमा नआएसम्म त हामीले के हो के हो होइन र सर, अब हातमा आउँछ जस्तो जसरी यो हाम्रो अनपेसिभ के अरे मुफारा साहबको जुन भिजन छ, जुन चाहिँ उहाँको चाहिँ ब्याकग्राउन्डबाट चाहिँ प्रोसेस छ day by day, week by week जसरी उहाँहरूले अपडेट दिनुहुन्छ, त्यस कारणले त्यस हिसाबले चाहिँ मैले क्याटमो यो बेबी थियो, अब चाहिँ जसरी अघि साथीले एकजनाले भन्नुभयो अब बच्चा छ दोगुर्ने गरेर निस्किन्छ भनेर, मैले पनि त्यस्तै सोध्छु। र यो अनपेसिभ नेपाल भन्ने यो ग्रुप त मैले थुप्रै दिनबाट देखेको थियो, तर कस्तो कस्तो मलाई कि यो नेपालको आफ्नो सिस्टमले चाहिँ मलाई मनभित्र डर देखाउने के, जसरी म अब कसैले चाहिँ मलाई सोध्यो भने मैले अब प्राइभेटमा सोधेँ त कोही बात छैन, केही भन्नुलाई साथीभाइहरूलाई, सरकारीमा आएर चाहिँ ल त यस्तो गर्नेछस् त 93 डलर कहाँबाट दिइस्, को होस् त भनेर सोध्यो भने ब्याकग्राउन्डमा कोही छैन, म तिनीहरूलाई के जवाब दिने भन्ने हिसाबले चाहिँ म अब यस्तै साथीभाइहरूलाई गर्दै थिएँ। तपाईँहरूको यो नेपालको वेबिनार अहिले जुन सुरु गर्नुभएको छ, सायद धेरै त भएको छैन होला, 4-5 महिना भयो कि जस्तो मलाई लाग्छ। न कति भयो सर भन्नुहोस् त ठ्याक्कै?
भदौबाट सुरु भयो सर, भदौबाट।
भदौबाट होइन, त्यस्तै मैले हेर्दै थिएँ, अब हेर्दै थिएँ, खासै यसमा रेस्पोन्स पनि गरेको छैन, कहिलेकाहीँ मैले कमेन्टहरू त गरेकै छु। र अहिले चाहिँ अलिकता हामीहरू बोल्दाखेरि अलिकता चाहिँ नेपालमा पनि हाम्रो साथीभाइहरू हुनुहुन्न रहेछ, म मात्रै होइन, अब बोर्डरमा यताउति पनि हुनुहुन्न रहेछ भन्ने अलिकति विश्वास लाग्छ। र साथीभाइहरूलाई मैले बुझाउने र बुझ्ने कोसिस गर्दैछु। र अनपेसिभ मेरो विचारमा चाहिँ लङ लाइफ हाम्रो पुस्तालाई चल्ने एउटा पेसिभ इन्कम हुने एउटा चाहिँ प्रोग्राम भनेर भन्दैछ। यो चाहिँ जसरी यो एस मुफरा सरको चाहिँ र हाम्रो अनपेसिभको जसरी भ्यू छ, स्किम छ, त्यसको अनुसारले चाहिँ स्योर नै पक्का नै हुन्छ भन्ने छ। तर त्यही हो, अब गरिबहरूले चाहिँ अब हामी सानो मान्छेहरूले चाहिँ के हो भने आज 15,000 दियो जसरी तसरी भने अर्को महिनाबाट अथवा अर्को हप्ताबाट होइन के भयो भाइ, के भयो, आज त भएन, अहिले भएन भनेर सोच्ने विचार छ। अब यसको चाहिँ अब त्यही हो, अब कम्प्युटर हो, टेक्नोलोजी हो, बनाउँदैछ, तर जे हिसाबले बनाउँदैछ, टेस्टिङ गर्दैछ, फेरि त्यसलाई फेरि रिसेट गर्दैछ, त्यसले टाइम त लाग्छ जस्तो लाग्छ नै। र भोलि पर्सि यसमा चाहिँ हामी 100% के डबल 100% चाहिँ सक्सेस हुन्छौँ र हामी सबै चाहिँ नेपालको चाहिँ एउटै मञ्चमा चाहिँ भेट हुन्छौँ जस्तो लाग्छ सर। तपाईँहरूको चाहिँ भिजन कस्तो छ र अर्कोचोटिबाट पनि यस्तै गरेर अब हामीहरू चाहिँ भेट हुनु पाएर दोस्रो कुरो चाहिँ, पहिलो कुरो चाहिँ के सोध्छु भने पर हामी सबैहरूले यो हाम्रो नेपालमा त यो इलिगल छ भन्छ होइन, यसमा चाहिँ कस्तो के सिस्टम छ तपाईँहरूको भिजनबाट मलाई यसो बुझाइदिनुहोस् न सर कसैले। म यसो बुझ्नु पाए चाहिँ म केही कमेन्ट गर्ने थिएँ, किनकि अब इन्डियामा त लिगल छ, अल वर्ल्डमा लिगलै बनाएको छ, तर हाम्रो नेपालमा चाहिँ यो गभर्मेन्ट प्रोसेसबाट अथवा चाहिँ गभर्मेन्ट थ्रुबाट चाहिँ के सिस्टम चल्दैछ यसो बुझ्न पाउनु हजुरहरू अब सिनियर हुनुभयो होइन एकचोटि।
Thank you, thank you, thank you Yam sir. Yam सरको अलिकति ब्याकग्राउन्ड चाहिँ भनिदिनु न सर, कहाँबाट हुनुहुन्छ?
म चाहिँ हेर्नुहोस्, मेरो घर चाहिँ यता खासै अब बस्ने चाहिँ गुल्मी जिल्ला हो, गुल्मी जिल्लाको बलेटक्सार पर्यो हजुर।
हजुर।
Right now today I am in Butwal. आज बिहाको क्रममा चाहिँ म आएको थिएँ अनि यहाँ बहिनीको घरबाट चाहिँ अनलाइनमा हुँदैछु। हुन त म घरबाट पनि हुन्छु, तर त्यही हो, अब कहिले टाइम हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ, र म यसो माने इन टच चाहिँ भइ नै रहेको छु।
ओके, thank you. तपाईँको कुराहरू धेरै मिठो लाग्यो। अब वरिपरिको मान्छे साथीभाइहरूलाई गाउँलेहरूलाई चाहिँ सेयर गरेँ, सुन्नु भएन भन्ने कुराहरू पनि गर्नुभयो, कतिले सुन्नुभयो पनि भन्ने कुरा गर्नुभयो। यो सबैले सुनेर बुझ्ने कुरा पनि होइन, सबैलाई क्लिक पनि हुँदैन। जसलाई भयो, जसलाई तपाईँले हेल्प गर्नुभयो, you have done great things, तपाईँले धेरै राम्रो काम गर्नुभयो। र अर्को कुरा चाहिँ लिगल र इलिगलको कुरा भयो। कुनै पनि कन्ट्रिजमा लिगल गराउनका लागि यो एस मुफरे सरको लिगल टिमले गर्ने कुरो हो त्यो। यो हामीले गएर लिगलाइजेसन गराउनलाई, कन्ट्रीमा गराउनलाई हामीहरूकोबाट त्यो सम्भव हुँदैन।
होइन,
कन्ट्रीले पनि
वान सेकेन्ड, मैले सोध्नु परेको के भन्नाले हो, त्यस्तै जुन हाम्रो अनपेसिभको चाहिँ लिगल टिम जसरी इन्डियामा छ तसरी पनि हाम्रो नेपालमा पनि लागिरहेको छ कि न यत्तिकै छोडेको छ कि कस्तो हो भन्न बुझ्न खोजेको सर मैले।
ओके, अस्ति एउटा वेबिनारमा एच सरले भन्नुभएको थियो, यो वर्ल्डमा चाहिँ 12-13वटा कन्ट्रिजमा चाहिँ उहाँहरूले नजिक
यो पनि सुनेको यो पनि,
नजिक गएर
केही पनि भनेन क्या, त्यही भएर सोचेको।
12-13वटा कन्ट्रीमा चाहिँ नजिक गएर काम गर्नुपर्ने छ भन्ने खालको उहाँले कुरा राख्नुभएको थियो। ती कन्ट्रिजहरू भनेको नै एसियन केही एसियन कन्ट्रिजहरू पनि हो त्यसमा, किनभने स्वाभाविक हो, यसलाई मान्नुपर्छ गभर्मेन्टको कुरालाई कि आफ्नो देशको चाहिँ केही पैसाहरू चाहिँ बाहिर जाँदैछ भनेदेखि त्यसलाई कन्ट्रोल गर्ने गभर्मेन्टको कुरो हो त्यो। तर गभर्मेन्टलाई चाहिँ भिजन बुझाउन सक्नु पर्यो, गभर्मेन्टका सम्बन्धित व्यक्तिहरूलाई यो के हो भनेर बुझाउन सक्नु पर्यो, उहाँहरूले हेरिदिनु पर्यो र सम्बन्धित आफ्नो जनताले चाहेको कुरा गर्नका लागि सम्बन्धित ठाउँमा उहाँहरूले कुरा गरिदिनु पर्ने पनि हुन्छ भोलि गएर चाहिँ। तर अहिलेसम्म ती कन्ट्रिजहरूले चाहिँ अनप्यासिभ यो खराब हो, यो ठिक छैन भनेर अहिलेसम्म भनेको चाहिँ मैले अनप्यासिभको नाम तोकेर भनेको चाहिँ मैले सुनेको छैन। त्यसले गर्दा हामीले के कल्पना गरौँ भने this is good and गभर्मेन्टले पनि हेर्दैछ यसलाई भन्ने कुरो कल्पना गरौँ। भोलि समस्या आएको खण्डमा एस मुफरे सर र उहाँको टेक टिमले यसलाई डिल गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूले भन्नुभएको छ कि we will be around the world in all the countries around the world भन्नुभएको छ भने एउटा मात्रै कन्ट्री त छोड्ने कुरो भएन, कि त्यसलाई सल्भ गर्नु पर्यो कि त्यसको एन्सर त्यहाँको जनतालाई दिनु पर्यो। सो यही अपेक्षा गरौँ हामी है। टिका दाईले उहाँको अर्को काम रहेछ र टिका दाईमा एउटा होमवर्क दिएको थिएँ अघि दाजु, म त्यो
नारायण सर, मैले अलिकति थोरै बिचमा बोलेँ सर उहाँको कुरालाई, थोरै जस्ट 2 मिनट मात्र लिन्छु सर, माफ गर्नुलाई टिका सर। हाम्रो यम सरले कुरा गर्नुभयो नेपालमा लिगालिटीको विषयमा गर्दाखेरि हामीलाई अलिकति समस्या भइरहेको छ सर भनेर भन्नुभयो। पक्कै पनि सर यो कुरा एकदम सही हो, हामी सबैले नै भोगिरहेका छौँ, तर हामी पछाडि परेका छैनौँ, हामी निरन्तर त्यसको लागि प्रयास गरिरहेका छौँ। र हाम्रो नारायण सरले चाहिँ हाम्रा इन्टरनेसनल एलसी लिडर्सहरूसँग कुरा गरिराख्नु भएको छ। हामीले हाम्रै वेबिनारमा ग्लोबल लिडर हाम्रो जसवन्त सिंह जसी सर इन्डियाबाट हुनुहुन्थ्यो, उहाँलाई बोलाएका छौँ। एलसी लिडर माङ्गीराम सरलाई बोलाएका थियौँ, देवीलाल चौहान सरलाई बोलाएका थियौँ, हाम्रो जय सरले वन्दना नन्दा म्यामलाई बोलाउनु भएको थियो, हाम्रो नारायण सरले सुसी म्यामलाई, जेफ्री मोर्लक सरलाई, त्यसपछि नेसबिल माइलो सरलाई बोलाइसक्नु भएको छ र हामीले हाम्रा यी कुराहरू चाहिँ उहाँहरूमा साझा गरिसकेका छौँ, उहाँहरूले सुनिसक्नु भएको छ। प्लस हाम्रो अस्ति जसवन्त सिंह जसी सर उपस्थित हुनुहुन्थ्यो दोस्रो पटक र उहाँले चाहिँ हामीलाई एउटा चाहिँ इमेल लिङ्क एड्रेस दिनुभएको छ र त्यो इमेल लिङ्कमा मैले आज चाहिँ इमेल सेन्ड गरिसकेको छु। हाम्रो जति पनि समस्याहरू छन् त्यो समस्याहरूलाई मैले त्यहाँ उद्धृत गरेर दुइटै support@ofounders.net एउटा वेब एड्रेस दिनुभएको थियो, सरी इमेल एड्रेस दिनुभएको थियो र अर्को legal@onpassive.com, दुइटैमा मैले आज इमेल सेन्ड गरिसकेको छु र म यहाँ अन्य साथीहरूलाई पनि म त्यो चाहिँ इमेल सेयर गरिदिन्छु र यहाँहरूले पनि त्यो दुईवटा एड्रेसमा हालिदिनु होला। हामी सबैले हाल्यौँ भने कसै न कसैको नजर त त्यहाँ पुग्छ नि। त्यो हुँदाखेरि म यहाँहरूलाई चाहिँ हाम्रो लिडर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई म चाहिँ इमेल सेयर गरिदिन्छु। त्यसमा अलिकति नाम चेन्ज गरेर यहाँले नाम र डेट चेन्ज गरेर हालिदिनु भयो भने अत्यन्त राम्रो हुन्छ सर। र एम सरलाई म त्यही आग्रह गर्न चाहन्छु, हामीले केही धैर्यता अप्नाउनु पर्नेछ। पक्कै पनि हुन्छ सर। हामी हाम्रो यो कम्पनी चाहिँ वर्ल्ड वाइड रूपमा जाँदैछ, एक्रस the ग्लोबमा जाँदैछ भने नेपाल पनि यही ग्लोबभित्र पर्ने देश हो, बाहिरको त पक्कै पनि होइन। र
सर,
हामी सबैको चाहिँ सत्प्रयासबाट नै हामी सबै नै सुरक्षित हुनेछौँ। त्यसको लागि यहाँको पनि उपस्थिति, यहाँको पनि सहयोग हामी सबैलाई आवश्यक छ र म यहाँलाई त्यही आग्रह गर्न चाहन्छु, यहाँ पनि निरन्तर हाम्रो वेबिनारमा बसिदिनु होला, जसले गर्दा यहाँबाट पनि हामीले धेरै चाहिँ गहन विचारहरू, जानकारीहरू चाहिँ प्राप्त गर्न सक्छौँ र यहाँले पनि चाहिँ अन्य कुराहरू यस मञ्चबाट ग्रहण गर्न सक्नुहुनेछ। त्यो हुँदाखेरि हामी सबै एकमुष्ट एक साथ चल्यौँ भनेदेखि गभर्मेन्टले पनि हामीलाई हाम्रो जुन कदम हो त्यसलाई चाहिँ स्वीकार्नु पर्ने अवस्था आउँछ र भोलिका दिनमा पक्कै पनि हामीले हाम्रो जुन भिजन लिएर हामी हिँडेका छौँ यो कम्पनीलाई चाहिँ नेपालमा लिगल बनाउने र हामी जति पनि आबद्ध छौँ यस कम्पनीमा, यो कम्पनीको जुन इन्कम प्रोसेस छ त्यो इन्कम प्रोसेसबाट हामीले पनि नेपाल सरकारलाई नै सहयोग गर्ने हो। किनभने नेपाल सरकारका चाहिँ जनताले इन्कम गर्नु भनेको नेपाल सरकारको पनि इन्कम हो। हामीले डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा ट्याक्स तिरिरहेका हुन्छौँ भने नेपाल सरकारलाई पनि यसबाट फाइदा छ। उसले चाहिँ नेपाल सरकारको पैसा बाहिर जाने क्रममा मात्रै रोक्ने हो, आउने क्रममा जहाँसम्म नरोक्ला हामीले तर बुझाउन सक्नुपर्छ। त्यो समयसम्म चाहिँ हाम्रो सङ्घर्ष हामीले एकसाथ चाहिँ सुचारू राख्नुपर्छ भन्ने आग्रह गर्दछु sir. Narayan sir, over to sir.
Thank you Samu sir for clarification. टिका दाजु।
हजुर भाइ।
मैले चाहिँ यो रेसिडुअल इन्कम भनेको, प्यासिभ इन्कम भनेको बन्दै बुझिनँ। म गाउँबाट आएको मान्छे, म खेतीपाती गरेको मान्छे, मैले यो भनिरहनुहुन्छ लिडर्सहरूले, मैले बन्दै बुझिनँ दाजु, कसरी बुझाइदिनुहुन्छ मलाई? रेसिडुअल इन्कम भनेको अनप्यासिभले दिने रेसिडुअल इन्कम भनेको के हो मेरा लागि? म घाँस धान काट्ने मान्छे है, यो प्यासिभ इन्कम भनेको के हो? बाख्रा बाख्रा पाठा गाई बस्तु हेर्ने मान्छे म, र मलाई जोइन गर्न मन लाग्यो, मलाई बुझाइदिनुहोस् दाजु यो।
म प्रयास गर्छु है त बुझ्न चाहिँ। अब मैले पनि कति बुझाएको छु छुइनँ होइन, म प्रयास गर्छु। अब हामी जब गरिन्छ, काम गरिन्छ, काम गर्दा तलब पाइन्छ, त्यो एक्टिभ इन्कम भयो। जबसम्म तपाईँ काम गर्नुहुन्छ, पैसा पाउनुहुन्छ, त्यसलाई एक्टिभ इन्कम भन्छ। काम गर्न छोडेका दिन इन्कम आउन छोड्छ, त्यो एक्टिभ इन्कम, त्यो चाहिँ जबको भयो। अब कम्पेयर गर्दा रेसिडुअल इन्कम भनेको चाहिँ तपाईँ एकचोटि कतै लाग्नुभयो, जस्तै यो उदाहरणमा अनप्यासिभको मेम्बर हुनुभयो र तपाईँले काम नगरे पनि पछि फाउन्डर भएको नाताले इन्कम आइरहन्छ। एक्टिभ काम गर्नु भएको छैन भने पनि इन्कम आउँछ, प्यासिभ इन्कम भन्छ त्यसलाई। र आइरहने इन्कम भएकोले गर्दा रेसिडुअल इन्कम भनिन्छ। तपाईँ हाम्रो सबैको रेसिडुअल बिल हुन्छ, बिल तिर्न बाँकी रहेको कतिवटा बिल भइरहेको हुन्छ है, पैसा आएपछि तिरौँला, इन्कम भएपछि तिरौँला, कमाइ भएपछि तिरौँला भन्छौँ। तर त्यस्तै रेसिडुअल बिल भएकै साथमा हामीले रेसिडुअल इन्कम हुनु भने कति राम्रो हुन्थ्यो त। त्यो बिल तिर्ने एउटा पैसा हुनु भने फाल्टु आइरहने, आफूले काम नगर्दा पनि आइरहने खालको इन्कम भइदिए कति राम्रो हुन्थ्यो। त्यसलाई नै रेसिडुअल इन्कम भनेर मैले त्यसरी लिएको छु। र जुन कुरा जबमा पाइँदैन, जुन कुरा चाहिँ यो अनप्यासिभले त्यही कुरा दिइरहेको छ। हामीहरूले एकचोटि फाउन्डर पोजिसन लिएर फाउन्डर भइसकेपछि we are so in it to win it भनेको छ। हामी मेम्बर भइसकेपछि हामीहरूले इन्कम कमाउन सकिन्छ भनेर भनिएको छ, एस मुफारे सरले भन्नुभएको छ। र $97 तिरेर मेम्बर भइयो र केही गरिएन भने पनि एक्लै आफू एकजना मात्रै फाउन्डर भइएको छ, मुनि टिम पनि बिल्ड गरेको छैन भने पनि हामीहरूले इन्कम कमाइछ भनेको छ। अब कति कमाइछ भन्ने क्वेसन सबैलाई होला। अब धेरैजना हामी इन्कमकै लागि लागेको छौँ, एउटा पैसा हुन्छ भनेर लागेको छौँ, तर त्यो मात्रै रिजन होइन। अर्को राम्रो प्रडक्टहरू छ यहाँनिर, त्यसले गर्दा त्यो प्रडक्टहरू हामीले प्रयोगमा ल्याउन सकिन्छ, IT based प्रडक्ट्सहरू, त्यसको लागि पनि हो। तर अब केही नबुझ्नेलाई त एउटा इन्कम पनि एकदमै ठुलो एउटा प्रोत्साहन हो, एउटा लाग्ने एउटा इन्सपिरेसन पनि हो। एउटा कमाइ हुन्छ भने किन नलाग्ने त, थोरै पैसा तिरेर भन्ने। र त्यो भयो। दुई तरिका भनौँ, अब हामी दुईटा लेभलमा हुन सकिन्छ। एउटा चाहिँ हामी एकजना मात्रै फाउन्डर छौँ, आफू पनि कोही पनि टिम मेम्बर छैन, बिल्ड गर्नु सकेको छैन भने पनि पैसा कमाइछ, कसरी कमाइछ भन्ने। अब यो कम्पेन्सेसनको बारेमा क्वेसन नसोध्नु भनेर भनेको छ, किनभने सही समय आएपछि एस मुफारे फाउन्डर आफैले यो कम्पेन्सेसन के हो, कस्तो हो भनेर उहाँले आफै भन्नुहुन्छ अरे। यो कुरा धेरै अहिलेदेखि गर्दाखेरि सही कुरो पनि नआउला बाहिर, पछि गएर चेन्ज पनि हुन सक्ला। एउटा सिक्रेट सस पनि भनेको छ, अनप्यासिभको सिक्रेट सस भनेको कम्पेन्सेसन प्लान हो भनेको छ। यो अहिले भनिहालेको छैन, कहिले भन्नुहुन्छ एस मुफारे आफै, जब यो अब भन्ने समय आउँछ, सही समय आउँछ, लन्च हुने समय, त्यतिखेर उहाँले आफै भन्नुहुन्छ अरे। र तपाईँ हामी सबैलाई थाहा हुन्छ, ब्याक अफिसमा पनि आउँछ र त्यो कुनै सिक्रेट हुनेवाला छैन त्यतिखेर चाहिँ। र अहिले चाहिँ धेरै कुरा बुझ्न पाइएन, तर मैले हेरेको भिडियो माइकल विलियम्स जुन क्यानाडाको एकजना पिएचडी हुनुहुन्छ, म्याथमेटिसियन हुनुहुन्छ, उहाँले एउटा प्रेजेन्टेसन पनि राख्नु भएको छ, युट्युबमा पनि छ होला सायद, ब्याक अफिसमा पनि थियो, मैले हेरेको थिएँ पहिले, अहिले पनि छ होला। र उहाँको एउटा एस्टिमेसन अनुसार उहाँले प्रोजेक्सन गर्नुभएको छ। प्रोजेक्सन भनेको निश्चितै त्यही नै हुन्छ भन्ने चाहिँ होइन, उहाँको एउटा एप्रोक्सिमेट एउटा उहाँको क्यालकुलेसन अनुसार गर्दाखेरि तपाईँ यदि फाउन्डर मात्रै हुनुभयो भने पनि तपाईँको यो कम्पनी लन्च भएको एक वर्षभित्र तपाईँको कमाइ मिनिमम $6,000 हुन्छ भनेको छ। तलमाथि होला, यो प्रोजेक्सन हो, यसलाई सिरियसली नलिउँ हामीहरूले, त्यही नै हुन्छ भन्ने निश्चित छैन, तर पनि हामीहरूले पैसा कमाउन सकिने रहेछ भन्ने बुझ्न सकिन्छ। धेर थोर जति भए पनि हामीहरूले पैसा कमाइछ। वर्षमा लन्च भएको एक वर्षभित्र 12 महिनाभित्र $6,000 हुन्छ भने that is a good income, राम्रो इन्कम जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले कति खर्च गर्नुभयो? $97, आउने 6,000 जति आउँछ भने त्यो त गुड भ्यालु भयो नि त, तपाईँको पैसाको धेरै भ्यालु भयो नि त। हाम्रो पैसा बढेर गयो, हामीले थोरै लगानी गर्दा धेरै पाइन्छ भने त्यो एउटा भ्यालु भयो। र अर्को कुरो दोस्रो तहमा चाहिँ हामीले टिम बनाउन सकिन्छ। हामी धेरै साथीहरूले टिम बनाइसकेका छौँ र टिम बनाउँदाखेरि फाइदा चाहिँ तपाईँले सफलता कतिको छिटो प्राप्त गर्न चाहनुहुन्छ, पैसा कति छिटो कमाउन चाहनुहुन्छ, तपाईँले कति मेहनत गर्नुभएको छ टिम बनाउन, तपाईँको मेहनत अनुसारको कमाइ हुन्छ भनेको छ। र अब हामीसँग धेरैजना टिम मेम्बर छन् भने डाइरेक्ट टिम मेम्बर्सको इन्कम हुन्छ भनेको छ र इन्डाइरेक्टको चाहिँ अब मैले बुझेको छैन, हुँदैन होला सायद, तर डाइरेक्टको चाहिँ हुन्छ भनेर एसले आफै भनेको मैले सुनेको छु। र आफू मुनि कति डाइरेक्ट छन्, अब सुरुमा एकखेप मार्केटिङ क्याम्पेन हुँदाखेरि आफू पनि डाइरेक्ट मेम्बर्स जतिजना छन् त्यही बराबरको एउटा बोनस पाइन्छ भनेको छ।
ब्याक अफिसमा हेर्दाखेरि बोनस कमिङ सुन भनेको छ, एक्ज्याक्टली थाहा हुँदैन कहिले आउँछ, तर मार्केटिङ क्याम्पेन सुरु हुनुभन्दा अगाडि बोनस दिन्छ भनेको छ। अब बोनस एउटा एस्टिमेसन गर्दाखेरि आफू मुनि एकजना मात्रै मेम्बर हुनुभयो भने पनि तपाईँलाई $20 बोनस आइदियो भने पनि अब कतिजना मेम्बर छन् त्यही हिसाबले बोनस आउँछ। त्यो वान टाइम मात्रै, एकचोटि मात्रै पाउने पैसा हो, त्यो धेरै ठुलो त्यसमा नसोचौँ। तर टिम मेम्बर छ भने तपाईँले मेहनत गरे बापत कम्पनीले तपाईँलाई एउटा पुरस्कार दिएको भनौँ, एउटा बोनस दिएको भयो, त्यो पनि एउटा ठुलो कुरो हुनेछ। $20 अब 10जना छन् भने 200 रुपियाँ आयो, $200 आयो, त्यो वान टाइम मात्रै हो, एकचोटिलाई मात्रै हो। तर टिम बनाएको छ भने के हुन्छ, पछि कसरी इन्कम हुन्छ भने यो कम्पनीले आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर, प्रयोग गरेर मार्केटिङ गरिदिन्छ प्रोडक्ट्सहरू, र त्यहाँनिर कस्टमर्सहरू आउँछन्, रिसेलर्सहरू आउँछन्, तपाईँको मुनि राखिन्छ र जतिजना तपाईँको मुनि डाइरेक्ट कस्टमर्स र रिसेलर्स हुन्छन् तपाईँको त्यति नै कमाइ हुन्छ भनेको छ। कसरी हुन्छ कमाइ? अब जो कस्टमर्स आउँछ तिनीहरूले प्रोडक्ट किन्छन्, मेम्बरसिप लिन्छन्, कम्पनीलाई पैसा तिरे, रिसेलर्सले पनि पैसा तिरे कम्पनीलाई, अनप्यासिभले पैसा कमायो। र अनप्यासिभ सिइओ यति राम्रो हुनुहुन्छ, man with a big heart भनिन्छ नि, ठुलो मुटु गरेको, ठुलो मन गरेको, अरूलाई सहयोग गर्ने भावना भएका मान्छे, अघि धेरै कुरा भइसक्यो। उहाँले त्यो पैसा सबै राख्नुहुन्न, उहाँको खर्चहरू काटेर कम्पनीमा लागेको खर्च, प्रोडक्ट डेभलपमेन्ट, अब टेक्निसियन्सहरूलाई पे गर्ने जम्मै लागेको खर्च काटेर अरू पैसा हुन्छ तपाईँ हामी जुन को टिममा मान्छे छन् उहाँहरूलाई, तपाईँ हामीलाई त्यो पैसा दिइन्छ। र ब्याक अफिसमा ओ वालेट हुन्छ भनेको छ, त्यो ओ वालेटमा पैसा आइन्छ अरे, र कम्पनीले पनि राख्छ, उसलाई फाइदा हुन्छ, र रहेको पैसा हामीहरूलाई पनि हालिदिन्छ हाम्रो वालेटमा, र त्यसरी हामीहरूले कमाइन्छ रेसिडुअल इन्कम। त्यसको लागि हेर्नुहोस्, तपाईँले काम गर्नु परेन एक्टिभली, एकचोटि फाउन्डर हुनुभयो, तपाईँले रेसिडुअल इन्कम पाउनुभयो र तपाईँ मुनि टिम मेम्बर छन्, कम्पनीले मार्केटिङ क्याम्पेन गर्छ, कहिले कतिचोटि गर्छ भन्दाखेरि उहाँले पहिले भनेअनुसार चाहिँ वर्षमा 3 देखि 4 चोटि गर्छ भनेको छ। लगभग 3 महिनामा एकचोटि गर्ला सपोज है, एउटा मार्केटिङ क्याम्पेन गरिदियो भने त्यो क्याम्पेनबाट तपाईँको एडभर्टाइज हुन्छ, अनप्यासिभ एडभर्टाइज हुन्छ, मान्छेले प्रोडक्टहरू राम्रो छ, एकदमै उत्कृष्ट प्रोडक्ट छ, त्यो प्रोडक्टहरू लिन्छन्, मेम्बरसिप लिन्छन्, प्रोडक्टहरू प्रयोगमा ल्याउँछन्, कम्पनीलाई पे गर्छन्, कम्पनीले कमाउँछ पैसा, र कम्पनीको खर्च सबै कटाएर रहेको पैसा तपाईँले पाउने पैसा चाहिँ तपाईँको वालेटमा पनि हालिदिन्छ र त्यो पैसा आइरहन्छ। हेर्नुहोस्, तपाईँले काम गर्नु परेन, कम्पनीले मार्केटिङ गर्दै आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर मार्केटिङ गरे बापत कम्पनीमा पैसा आउँछ, तपाईँले पनि कमाउन सक्नुहुन्छ, हामी सबैले कमाउन सकिन्छ फाउन्डर हुँदाखेरि। र त्यसै कारणले आफूले नगरी, आफूले एक्टिभली काम नगरी कमाउने इन्कम भएकोले गर्दा अनप्यासिभ प्यासिभ इन्कम भनिन्छ। अब नामै त्यही छ, अनप्यासिभ भनेको प्यासिभ इन्कमकै लागि बनाएको कम्पनी हो। त्यही बुझ्न सकिन्छ, सबैले कमाउन सक्छन्, तपाईँ हामी सबैले कमाउन सकिन्छ, सर्वसाधारणले पनि। त्यसैले गर्दाखेरि अहिले $97 तिरेर थोरै पैसा दिएर भए पनि हामी मेम्बरसिप लिने हो, एउटा पोजिसन सेक्योर गर्ने, लक गर्ने, पछि गएर त्यही पोजिसन सेक्योर भएकोले गर्दा हामीले पैसा कमाउन सकिन्छ काम नगर्दा पनि। मैले त रिटायरमेन्टको लागि एउटा सानो इन्कमको रूपमा पनि हेरेको छु, केही मात्रामा होला यहाँनिर, अब महिनाको $100-200 आए पनि त्योभन्दा बढी नै आउला, तर थोरै आए पनि आफूलाई धेरै सहयोग हुन्छ, किनभने मैले एक्टिभली काम गरेको छुइनँ नि त, पहिले गरियो होला र पछि गएर त कम्पनीले गरिदिन्छ नि मलाई, उसको आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर मार्केटिङ गरिदिन्छ, कम्पनीको प्रोडक्ट गरिदिँदाखेरि मलाई पनि फाइदा हुन्छ। र सके टिम बनाऊ, टिम बनाउन पनि हार्ड एन्ड फास्ट नगरौँ, टिम बनाउँदाखेरि पनि हामीले सेयर गरौँ, अरूलाई फाइदा हुने हिसाबले यस्तो अपर्च्युनिटी छ हेर्नुहोस् बुझ्नुहोस्, हामी जुन काम अहिले गरिरहेको छौँ सेयरिङ, त्यही कुरा सेयर गरौँ र उहाँहरूलाई मन पऱ्यो भने आफै आउनुहुन्छ र जो जो आउँछन् ती सबैले जित्छन्। We are so in it to win it भनेको छ र सबैले रेसिडुअल इन्कम कमाउन सक्छन् र सबैले यहाँ भएको प्रोडक्ट्सहरू युज गर्न सकिन्छ। त्यो प्रोडक्ट पनि उत्कृष्ट प्रोडक्ट्सहरू हुन्छ, बिलियन बिलियन डलरका प्रोडक्ट छन् प्रत्येक प्रोडक्ट्सहरू र धेरै भ्यालु छ, धेरै भ्यालु छ यहाँनिर चाहिँ। म त इन्कम मात्रै नहेरेर यसको भ्यालु पनि हेर्छु यो कम्पनीको। 100 रुपियाँ मैले जहीँ पनि खर्च गर्दाखेरि मैले यति धेरै भ्यालु कहीँ पनि पाउँदिनँ, मलाई त्यही थाहा छ एक्ज्याक्टली। 100भन्दा बढी नै खर्च गरिरहेको हुन्छ तर त्यति भ्यालु हुँदैन। हामी स्टकमा इन्भेस्ट गर्छौँ, क्रिप्टोमा इन्भेस्ट गर्छौँ, तर त्यो ग्यारेन्टी पनि छैन, त्यहाँ पैसै हुन्छै भनेर पनि छैन, मार्केट क्र्यास पनि हुनसक्छ। तर यहाँ चाहिँ एक खालको उत्कृष्ट प्रडक्ट बनिरहेको अवस्थामा र कम्पनीको सिइओ विश्वासिलो हुनुहुन्छ, एकदमै मन भएको मान्छे, अरूलाई सहयोग गर्ने भावनाले आउनु भएको छ। नत्र भने उहाँलाई मात्रै पैसाको लागि भने उहाँले एक्लै पनि सक्नुहुन्थ्यो। अहिलेसम्म कम्पनी डेट फ्री छ, एउटा पनि बाँकी छैन अरे उहाँको भनाइअनुसार। र उहाँलाई मात्रै चाहनु भने किन हामी तपाईँ हामीलाई किन यो बिजनेस अपर्च्युनिटी सेयर गर्ने, उहाँले एक्लै कमाउनु सक्नुहुन्छ नि। तर होइन, सबैले संसारको सबै दुखी गरिब धनी गरिब सबै देशका मान्छेले फाइदा लिन सकुन् र मानवताको उत्थान होस्, Bridging the gap between the rich and the poor भन्छ, गरिब र धनीको बिचको दूरी कम होस् भन्ने हिसाबले सबैलाई सहयोग गर्ने भावनाले आउनु भएको छ र सबैले कमाउन सकिन्छ यसमा, मलाई त्यही लाग्छ। र नारायण भाइ, मेरो तपाईँको क्वेसन एन्सर भयो कि भएन मलाई थाहा छैन, तर मैले बुझेका कुराहरू सेयर गरेको।
Thank you दाजु। दाजुलाई आज मैले बुझेँ र सायद साथीहरूले पनि बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। दाजुको अलिकति अर्को मिटिङ एटेन्ड गर्नुपर्ने भएकोले मलाई टेक्स्ट लेख्नु भएको थियो। Thank you for attending and sharing your views to our friends and dearest and nearest one living around the world, Nepali फ्रेन्ड्सको लागि। Thank you दाजु।
धन्यवाद यहाँहरू सबैलाई। र मेरो अर्को मिटिङले गर्दा म जानुपर्ने भयो, नत्र भने म बस्ने थिएँ। धन्यवाद। र यहाँहरूको यो प्रेजेन्टेसन सेयरिङ अझै जाओस् है। मैले गर्न सक्ने सहयोग, मैले बुझेका कुरा सेयर गर्न एनी टाइम म रेडी छु। र धन्यवाद, नमस्कार।
Shambhu sir, over to
Thank you sir, thank you sir, Tika sir, thank you.
धन्यवाद टिका सर, यहाँको गरिमामय उपस्थिति र अमूल्य विचारले हामी वैचारिक रूपले पनि निकै धनी भएका छौँ सर। यहाँका चाहिँ अनुभवहरू, यहाँले चाहिँ कम्पनीका विषयमा जानकारी हासिल गर्नुभएका कुराहरू हामीमा साझा गरिदिनु भयो र हामीलाई चाहिँ थप जानकारी लिनको लागि जुन अमूल्य सहयोग यहाँले प्रदान गर्नुभयो, त्यसको लागि हामी सदैव यहाँप्रति आभारी रहनेछौँ। र यहाँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ हाम्रो यो नेपाली टिमको लागि र यहाँको चाहिँ यस्तै उपस्थितिको हामी सदैव आशा गर्नेछौँ सर।
धन्यवाद सर। हुन्छ, एनी टाइम सर।
धन्यवाद। र यहाँ हाम्रो सायद कविराज शर्मा सरले ह्यान्ड रेज गर्नुभएको
हस् त, धन्यवाद।
शम्भु सर, शम्भु सर, नारायण सरसँग एउटा सानो सवाल छ मेरो।
ए हजुर सर, हजुर सर, एकदम सर। यहाँले चाहिँ नारायण सरसँग सवाल छ भनेपछि यहाँले राख्न सक्नुहुन्छ सर। विजय सर।
नमस्कार नारायण सर। मेरो आवाज आउँदैछ सर?
नमस्कार सर।
हजुर सर, एकदम स्पष्ट छ sir.
सर, Sir, यो हामीले फाउन्डरसिप लिएपछि जब हामीले एक आइडी एक्टिभ गरिन्छ, त्यसपछि एउटा एनडिए आउँछ।
Go ahead sir.
यो एनडिए किन हो? हामीले साइन गर्न जरुरी छ कि छैन? कि कम्पनीको यसमा लिगल्टी दिएछ हामीलाई या यो कम्पनीले हामीलाई धेरै चिज प्रोभाइड गरेछ, यही लिगल्टी लिएर अगर मैले कुनै पनि काम गर्छु र गभर्मेन्टले आएर मलाई समात्छ या कुनै पनि लिगल सरकारी मान्छे आएर मलाई समात्छ कि तैँले यो पैसा कहाँ फालेछस् र या यो म यो लिगल कागजलाई देखाएर म उहाँलाई जनाउन सक्छु कि यो छ लिगल मेरो डकुमेन्ट कम्पनीको थ्रुबाट पाएको। अलि यसको बारेमा अलि जानकारी दिनु होला सर, एनडिए को।
Thank you Vijay sir. NDA भनेको कम्पनी र अनप्यासिभ र मेरो बिचमा भएको सम्झौता हो, ताकि मैले कम्पनीको नियमहरू, कम्पनीले भविष्यमा लिएर आउने नियमहरूलाई पनि पालना गर्दै कम्पनीको उत्थान गर्नका लागि म सदैव तयार छु। म कम्पनीको विरुद्धमा केही पनि काम गर्नेवाला छैन भन्ने कुरा र कम्पनीले पनि मलाई दिने कुराहरू के के दिने हो, कसरी दिने हो भन्ने कुरा त्यहाँनिर जनाइएको छ र त्यसलाई हामी नन डिस्क्लोजर एग्रिमेन्ट भन्छौँ। अर्को कुरा के हो भने, दोस्रो कुरा यसमा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो अनप्यासिभ कम्पनीको विषयमा, किनभने यो त डिजिटल वर्ल्ड हो, हामीले हाम्रो प्रोप्राइटी इन्फर्मेसनहरू चाहिँ हामीले बाहिर सेयर गर्न गयौँ भने त अर्कोले त्यस्तै बनाइदिन्छ। त्यसले गरेर यसलाई पनि म सुरक्षित राख्छु है, म मेरो कम्पनीलाई सुरक्षा म आफै दिन्छु भनेर हामीले साइन गरेको हो। धेरै इम्पोर्टेन्ट छ यो कुरा। र विजय सरले भन्नुभएको यो एउटा लिगल डकुमेन्ट हामी कम्पनी र हाम्रो बिचको लिगल डकुमेन्ट हो, तर त्यो डकुमेन्टलाई चाहिँ अब कुनै पनि सरकारले म एउटा व्यक्तिले लिएर गइसके पछाडि भनेको त्यसलाई लिगल मान्नुपर्छ भन्ने चाहिँ सरकारको तर्फबाट हेर्दाखेरि म त्यसलाई यो त मेरो र कम्पनीको बिचको सम्झौता हो, सरकारले त्यसलाई लिगल मान्नुपर्छ भन्ने चाहिँ छैन। सरकारले चाहिँ कम्पनीकै डकुमेन्टहरू खोज्छ, कम्पनीकै दर्ताहरू भएको कुराहरू खोज्नुपर्छ। जस्तै इन्डियाको प्यान नम्बरहरू भयो, अमेरिकामा दर्ता भएको इआइएन नम्बरहरू हुन्छ, इआइएन नम्बरहरू लिएको हुन्छ अमेरिकामा, अन्य देशमा अरू अरू प्रकारले दर्ता भएका होलान्। गभर्मेन्टले खोज्ने कुरो चाहिँ त्यो हो।
तर हामीले कम्पनीसँग गरेको सम्झौता, मैले यो कम्पनीमा आबद्ध भएको छु, म कम्पनीको नियम पालना गर्छु, कम्पनीको मेरो आफ्नो कम्पनी सम्झेर यसको प्रोप्राइटी इम्पोर्टेन्ट कुराहरूलाई म बाहिर जहाँ पाए त्यहीँ सेयर गर्दिनँ, जहाँ पाए त्यहीँ प्रसार प्रसार गर्दिनँ। फाउन्डरको बिचमा मात्रै कुरा गर्न पाउने हो हामीले यो कुराहरू भनेको, बाहिरको मान्छेलाई कुरा गर्न पाउने होइन। खास साँच्चै भन्नुपर्दाखेरि भनेको यो प्रडक्टको विषयमा जुन हामी ब्याक अफिसमा गएर भिजिट गरेर देखाउने कुराहरू देखाउँछौँ, त्यो हामी फाउन्डरको बिचमा मात्रै देखाउने कुरा हो, बाहिरको मान्छेलाई अथवा नयाँ सिक्न आउने मान्छेलाई देखाउने होइन। उहाँले फाउन्डर पोजिसन लिएपछि मात्रै उहाँले हेर्न पाउनुहुन्छ वास्तवमा। तर हामी त नेपाली साथीभाइ भएर अब let's show it, उहाँहरूले बुझुन् कुरा भन्ने सोचेर हामी बाहिर लिएर गएको हुन्छौँ, देखाउँछौँ पनि। तर खासै गरी हो भने एनडिएले त्यो गर्नु एलाउड गर्दैन। र मैले बुझेको अब एनडिए त्यही हो है। अरू साथीहरू अरू कुराहरू बुझ्नु भएको छ भनेदेखि let's share it. अर्को कुरा म अलिकति जोड्न चाहेँ यही मौकामा, अरू कति आत्तिएका रहेछन् भन्ने कुरो एउटा इक्जाम्पल, कति आत्तिएका छन् अरू कम्पनीहरू भन्ने कुरालाई म एउटा इक्जाम्पल भनिदिन्छु। म एउटा सामान्य मान्छे है, मलाई त यही फेसबुक चलाउन मन लाग्छ, टिकटक चलाउन मन छ, हरेक कुराहरू चलाउन मन लाग्छ। मैले हिजो बेलुका एउटा टिकटकमा एउटा पोस्ट राखेको थिएँ है।
धेरै धन कमायो भने एउटा गरिब विद्यार्थीलाई पढाइदेऊ, असल नागरिक भयो भने एउटा कुबाटोमा हिँड्न लागेकोलाई बाटो देखाइदेऊ, आफ्नो जीवन उज्यालो भयो भने त्यो उज्यालो अरूसित बाँड। बस मैले मागेको त्यति हो। धेरै धन कमायो भने।
यसमा तपाईँले पिक्चर देख्नुभयो कि देख्नु भएन? मैले पोस्ट गरेको त्यो अनप्यासिभको पिक्चर्सहरू सायद देख्न सक्नु भएन होला।
पिक्चर देखिनँ सर, आवाज सुन्यो सर।
यति पोस्ट तुलसी घिमिरेको आवाज हो।
तुलसी घिमिरेको आवाज जस्तो तरिकाको
मैले फेसबुक के अरे मतलब मैले यो अनप्यासिभको बोर्डहरू, प्रडक्ट्सहरूको लगायत एआईको पिक्चर, एसएम फरेसरको पिक्चरलाई मैले त्यहाँनिर चार पाँचवटा आठवटा जति पिक्चरहरू भेला पारेर एउटा छोटो भिडियो बनाएर हालेको थिएँ। ठ्याक्कै बन्द गरिदियो मेरो टिकटकले है। अनि मैले कम्प्लेन गरेँ। अब त्यसमा के छ त, न रिलिजियसलाई एफेक्ट गरेको छ, न कुनै व्यक्तिलाई असर गरेको छ। मैले एक दुईजना साथीहरूलाई ट्याग गरेको थिएँ, ओके, त्यतिको कारणले त ट्याग गर्नु हुँदैन थियो नि, किन ट्याग गर्ने बनाउनु पर्यो त? सो असर कसैलाई गरेको छैन भने मेरो किन बन्द भयो भनेर भनेको एक मिनटमा खोलिदियो। भनेपछि कति साह्रो चाहिँ उनीहरूलाई टाउको दुखाइ छ भन्ने कुरो स्पष्ट बुझिन्छ, के आउँदैछ भन्ने कुरो स्पष्ट बुझिन्छ है त। यो टिकटकले बन्द गरिदिने भनेको त मेरो त टिकटकको, मेरो एउटा टिकटक फ्रेन्डले बन्द गर्ने होइन नि त, यो त टिकटक कम्पनीको एउटा इन्जिनियर त्यहाँ बसेको त्यो के भन्छ somebody who is taking care of the office, उसले बन्द गर्ने हो त्यो कुरो भने त, टिकटकको फ्रेन्डले त बन्द गर्ने होइन। त्यसो भएपछि लट अफ के अरे मछली तो पानी से बाहर आ रहा है के भन्ने हिन्दीमा कसरी भन्ने, मासु चाहिँ पानीबाट बाहिर निक्लिसकेको छ, भटाक भटाक मात्रै सुरु भइसक्यो मान्छेहरूको है। सो धैर्य धारण गर्नुहोस्, हाम्रो कान चाहिँ फुट्नेवाला छ कि माथि पुगेपछि। ओके विजय सर, मैले तपाईँको एन्सर, मैले विजय सरको
नारायण सर, यहाँले एकदमै इन्ट्रेस्टिङ कुरा हामीमा साझा गर्नुभयो। यो कुरो वास्तवमै सही हो, सबैको ढ्याङ्ग्रो बजिसकेको छ। यो आयो भने त झन् के हुने हो, आइसकेपछि त झन् यहाँ धेरै ठुलो धमाका हुन्छ, सायद सबै स्वतरै हुन पनि बेर लाउँदैनन्। र विजय सरको एउटा सानो त्यही जुन एनडिएको कुरा गर्नुभयो, मैले बुझेको चाहिँ व्यक्तिगत रूपमा के भन्दाखेरि कम्पनी र म बिचको सम्झौताको एउटा प्रमाणपत्र हो। म कम्पनीमा आबद्ध छु भनेर देखाउने मेरो प्रमाणपत्र हो त्यो। र यसमा भोलिका दिनमा जो कोहीले पनि म यो कम्पनीको फाउन्डर हुँ भन्दैमा पाउँछन् त? पाउँदैनन् नि। बोलेर मात्रै हुँदैन नि, चाहियो नि त लिखित कागज। के त प्रमाण के त भन्दाखेरि त्यो एनडिए साइन हो हाम्रो, र त्यो हाम्रो अमूल्य सम्पत्ति हो। हाम्रो जसरी हामी जग्गाहरू राख्दाखेरि जग्गाको प्रमाण पूर्जा राख्छौँ नि, हामी के भने यो जग्गाको धनी हो भन्नको लागि त केही न केही लिखित प्रमाण त चाहियो। त्यस्तै हामी यो कम्पनीको फाउन्डर हौँ भनेर कम्पनीसँग हामीले के के कुरामा चाहिँ सम्झौता गरेका छौँ, कम्पनीले के के सुविधाहरू दिने, या मैले के के कुराहरू चाहिँ पालन गर्नुपर्ने, या कम्पनीलाई मैले के कसरी सहयोग गर्नुपर्ने, त्यो विषयमा चाहिँ सम्पूर्ण चाहिँ टिपोट गरेर राखिएको एउटा प्रमाणपत्र हो सर। त्यो हाम्रो लागि एकदमै अमूल्य कागज हो र त्यसलाई हामीले चाहिँ एकदम सुरक्षित साथ राख्ने हो र हामीले कसै अरूलाई यसलाई साझा गरेर देखाउने पनि होइन, किनभने नन डिस्क्लोजर एग्रिमेन्ट भनिएको छ। यो हाम्रो सम्पत्ति नै हो भन्दा हुन्छ, सम्पत्तिको प्रमाण पूर्जा हो र यसलाई हामीले चाहिँ एकदम सुरक्षित राख्नुपर्ने हुन्छ। जो कोहीसँग हामीले हाम्रो एनडिए सेयर गर्नु पनि हुँदैन, किनभने त्यहाँ हाम्रा धेरै कुराहरू चाहिँ बसेका छन्, त्यो भित्र रहेका छन्। ती कुराहरूलाई जो कोहीलाई हामीले साझा गर्दै हिँड्ने पनि होइन। र नेपाल सरकारले या इन्डियन सरकारले भोलिका दिनमा हामीसँग माग्ने भनेको एनडिए होइन, हामीसँग भनेको कम्पनीले सिधै डिल गर्ने हो, हामीसँग केही गर्नेवाला छैन। हामीलाई त यसमा लागेको छ सरे भनेर भोलि केरकार गर्ला, त्यो अलग कुरो हो। त्यतिखेर कम्पनीले आएर सिधै सरकारसँग, जुनसुकै देशका सरकारसँग पनि उहाँहरूले चाहिँ काम गर्ने हुन्, हामीलाई कुनै समस्या हुँदैन। मैले चाहिँ बुझेको यही हो सर। विजय सरले हुन त यो कुरा उहाँलाई थाहा छ, तर पनि यहाँ सम्पूर्ण चाहिँ हाम्रा फाउन्डरज्यूहरूले बुझ्नुहोस् भनेर नै यो कमन क्वेसन राख्नुभएको मलाई एकदम थाहा छ। यसमा म पूर्ण विश्वस्त छु। उहाँले जस्ट किन चाहिँ यो हुनु आवश्यक छ भनेर चाहिँ एउटा कमन क्वेसन राख्नुभएको, जसले गर्दाखेरि चाहिँ यहाँ हाम्रा उपस्थित चाहिँ फाउन्डरज्यूहरूले एकदमै राम्रोसँग बुझ्नुहोस् भन्ने विषयमा चाहिँ छलफल होस् भनेर नै उहाँले यो प्रश्न राख्नुभएको हो। र अघि हामी
Shambhu sir, Shambhu sir, can you hear me? Sir, एकजनाले मलाई चाहिँ पिङ गर्नुभएको थियो र एउटा क्वेसन राख्नु भएको थियो र म यो क्वेसन चाहिँ म पढेर सुनाउँछु र हजुरहरू कोही यसको एन्सर दिनु होला। उहाँले के भन्नुभएको रहेछ भनेदेखि सर, हामीले त भनिरहेछौँ कि इन्कम आउँछ अरे होइन, त्यो इन्कम चाहिँ धेरै प्यासिभ इन्कम हो, तर त्यो इन्कम चाहिँ एक्ज्याक्टली आउने कहाँबाट कसरी हो भनेर चाहिँ मलाई चाहिँ प्रश्न गर्नुभएको थियो र यो क्वेसन चाहिँ म हजुरहरू मार्फत राखेँ, हजुरहरूले चाहिँ एन्सर दिनु होला कि इन्कम चाहिँ एक्ज्याक्टली कहाँबाट आउँछ, कसरी आउँछ, इन्कम त आउँछ भनिरहेछ, कसरी आउने रे, त्यो क्वेसन गर्नुभएको छ।
एकदमै राम्रो क्वेसन, धन्यवाद उहाँलाई। र म विजय सरलाई यसमा चाहिँ अब दिने भएँ। विजय सर एकदम यसमा चाहिँ हामीले हाम्रो चाहिँ पुरा गणित देखाएर गर्नुहुन्छ। विजय सर एकदम क्लियर भनिदिनु होला सर यसको विषयमा।
Okay, thank you sir, thank you sir. अब इन्कम भन्यो भने अब सबभन्दा नि अगाडि तपाईँ ओन पेसीमा नजानु होला। ओन पेसीलाई छोडेर अदर IT कम्पनीको प्रोडक्ट्स मार्केटमा छ सिम्पलमा, ठिक छ। सरले अघि नै भन्नुभयो टिकटकलाई मैले पैसा तिरेछु या नारायण सरले पैसा तिर्नुभएको छ। टिकटक वर्ल्डको भन्यो भने अघि नै भन्दै थिएँ बिलियनियर कम्पनी भइसकेछ। तर टिकटकलाई कुनै पनि युजरले, कुनै पनि मैले साइन अप गर्छु भने मैले पैसा दिन्न। युट्युबलाई पनि मैले एक पैसा दिन्न, फेरि पनि युट्युबको हर एक घन्टाभित्र मिनिमम 10 करोड इन्कम जान्थ्यो। ओके, यहाँ एउटा बुझ्नु होला। त्यसको पछि नेक्स्ट जुमको भन्दैन, किन जुमको अटोमेटिकली हामीले पेड गरेछ र जुमले इन्कम गरेछ। साथै तपाईँले ओला, उबर, उहाँको आफ्नो एउटा गाडी छैन, आफ्नो कुनै पनि एउटा गाडी छैन, मात्र उहाँले आफ्नो एउटा एप्लिकेसन, एउटा साइटले इन्कम गर्दैछ। त्यसले के गरेछ, एउटा सिस्टम प्रोभाइड गर्दैछ। साथै नेक्स्ट अब एउटा बाइजुस छ। अब बाइजुस छ, बाइजुसमा अटोमेटिकली जो क्लासेस चल्छ अन्डर 10 क्लासेसको, त्यसमा धेरै ट्युसन भन्ने हुन्छ, अनलाइन क्लासेस यानि ट्युसन पढाएको, त्यसमा पेमेन्ट जान्छ र त्यो बाइजुसले कमाउँछ। अब म आफ्नो प्रोडक्टमाथि आउँछु। आफ्नो प्रोडक्ट जो अब नेक्स्ट कुन आउँदै भोलि अब ओकेडमी, बाइजुस र ओकेडमी। बाइजुस हाम्रो सामने वान पनि छैन होला, किन बाइजुस धेरैभन्दा धेरै 3 या 4 कन्ट्रीमा मात्रै त्यसले आफ्नो एपद्वारा क्लासेस चलाउँदैछ। तर जो हाम्रो अब एकाडेमी आउँदैछ यो ओल वर्ल्डमा जाने हो, ओल्ड वर्ल्डको कोही पनि युनिभर्सिटी भइहाल्यो, वर्ल्डको भने ठुलो ठुलो क्लासेसहरू, ठुलो ठुलो कोर्सेसहरू यसमा आउने हो। र मिनिमम भन्दा मिनिमम प्राइसमा यहाँ क्लासेस चल्छ भने वर्ल्डको लगभग लगभग 10 करोड भन्दा माथि यहाँ क्लासेस यानि स्टुडेन्ट साथै टिचर। अब टिचर भन्यो भने यो होइन कि जस्तो शम्भु सर स्कुल पढाउँदै हुनुहुन्छ। अब मेन अब जस्तो जे सर आउनुभयो, जे सर कम्प्युटर नलेज धेरै थाहा छ, IT knowledge थाहा छ, उहाँले पनि इन गर्न सक्नुहुन्छ। अब मलाई अरू कोही डान्सेस क्लास छ भने म डान्सेस क्लासेस त्यसमा पनि इन्ट्री हुँदाखेरि कमिसन जो कट्छ त्यो कमिसन अटोमेटिकली जेनेरेट हुन्छ। साथै जस्तो हाम्रो जे सरले भन्नुहुन्छ डेटा सर्भरले पनि इन्कम हुन्छ। र जस्तो म फेसबुक चलाउँछु, फेसबुकको मैले फोटो पोस्ट गरेँ, साथै भिडियो पोस्ट गरेँ, त्यसले त्यो पोस्टबाट इन्कम हुन्छ। इन्कम यति जेनेरेट हुन्छ कि त्यो एउटै सानो प्रोडक्टले जब फेसबुकले त्यति धेरै इन्कम गर्दैछ भने हाम्रो त 50+ प्रोडक्ट छ, त्यो 50+ प्रोडक्ट अटोमेटिकली कुनै पनि मैले भन्छु जो रिटेलर सेलरले पनि बाई नगर्यो भने त्यसमा डेटा यति आउनेछ, त्यो डेटाले इन्कम जेनेरेट हुन्छ। र त्यो डेटा इन्कम जेनेरेट हुन्छ जो हाम्रो टेलिकम सेक्टर हुन्छ। अहिले हामी जस्तो जुममा मिटिङ लिँदैछ भने यहाँ मेरो जियोको कनेक्सन छ। जियोको कनेक्सनमा जस्तो मैले 100 रुपियाँको रिचार्ज गरेँ भने मात्र 70 रुपियाँ उसको पान्छ, 30 रुपिस लगभग लगभग यो जुम, फेसबुक जुनै पनि इन्टरनेट जो युज गर्छ भने उहाँ उसलाई तिर्न पर्छ। साथै अब वाइफाई युज गरेछु, चाहे मैले कुनै पनि साइटबाट मैले युज गरेछु भने त्यो कम्पनीले त्यो साइट त्यसलाई के गर्छ, पैसा तिर्छ। जस्तो अहिले जस्तो हाम्रो डेटा सर्भर छ, डेटा सर्भर जो हामीले अहिले एडब्लुएस लिँदैछ अमेजनको, पर मन्थ 1.5 लाख डलर, पर मन्थ 1.5 लाख डलर दिँदैछ। त्यो 1.5 लाख डलर कसोमा जाँदैछ? सिर्फ AWS यानि अमेजनलाई त्यसको इन्कम जान्छ। र जो अब हाम्रो डेटा सर्भर हुन्छ, त्यो डेटा सर्भरमा पुरा डेटा इन्ट्री हुन्छ। त्यो डेटा इन्ट्री हुँदाखेरि त्यो राख्छ, यानि एउटा स्टोरेज भइहाल्यो, स्टोरेज जमा भइहाल्यो, त्यहाँबाट इन्कम जेनेरेट हुन्छ। हजुर।
विजय सर,
र त्यसैपछि आउँछ sir.
Vijay sir, let us welcome Neeraj Dalvi from India, Else leader. Let us hear from him, sir.
Welcome, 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 sir, Neeraj sir, welcome.
Neeraj sir, please, you are welcome. Neeraj Dalvi sir. Okay. Vikram sir, okay. Neeraj सरलाई हामी अनम्युट गरिदिउँ न, हामीहरूबाट गर्नुपर्छ होला। Okay, Neeraj sir, go ahead. This platform is for you. Please share your feeling about OnPassive with us. Thank you for joining.
Welcome. Shall I talk in Hindi or English?
Hindi.
Hindi, okay. नमस्कार, नमस्कार, नमस्कार सभी फाउंडर्स या प्रोस्पेक्टिव फाउंडर्स या सभी लोगों को नमस्कार। मेरा नाम है नीरज और मैं ऐसे ही आज घूम रहा था क्योंकि हमारी वो फैमिली पूरे वर्ल्ड पे है, तो मैंने नेपाली वेबिनार देखा, तो मैंने कभी अटेंड नहीं किया था, तो मैं बोला कि चलो देखता हूँ कि मैं, क्योंकि हर एक से मैं सीखता हूँ, तो बस मैं आ गया इसमें। तो कुछ नहीं, आप चालू रखिए, मैं सिर्फ ये कर रहा हूँ। आपको कुछ स्पेसिफिक बात करनी है नारायण जी?
Neeraj ji, let me share to our, I'm not so much good in Hindi, let me share in English.
Okay.
Neeraj sir, Neeraj Dalvi sir is one of the LC leader in OnPassive. He has a lot of knowledge, massive knowledge about OnPassive. So if anyone, if any founders, we were about 60 here When we started. Now it is a late time also, and now 35 remain. Around 60 founders will join. हाम्रो Niraj Dalvi सरलाई, if you have any questions, you can ask. We have already said that we don't know the launching date, only Ash Mufareh sir knows about it, and we don't know how much benefit we will get. He has shared us that we will be at the top and our ears will be popped. So other than that, कुनै पनि, other than that, any questions if you have, this is the right time to ask to Niraj Dalvi sir.
Vijay sir, Vijay sir, Niraj Dalvi sir, you are most welcomed in our webinar, sir.
Friend.
Yeah, we are feeling so privileged that you are with us, and we are grateful to you to have you here in our webinar, and we thank you for your valuable presence to support us here. And I actually don't know exact Hindi, just a bit, not nicely, so that I request my another leader here, Vijay Giri sir, to ask some questions related our this gateway system and then legality process. Vijay sir, go ahead, sir. Ask to Niraj sir.
Thank you sir, thank you sir. सबसे पहले मैं नीरज सर का स्वागत करता हूं और नमस्कार करता हूं, और जितने भी हमारे पार्टिसिपेंट है और नेपाली कम्युनिटी है, चाहे वो इंडिया से हो, नेपाल से हो, यूएसए से हो, कुवैत से हो, लगभग लगभग यहाँ पे जितने भी पार्टिसिपेंट है, नेपाली पार्टिसिपेंट ऑल वर्ल्ड से हैं, तो उनकी तरफ से आपको हार्दिक शुभकामना कि आप हमारे पास आए, हमारे जो नेपाली कम्युनिटी के लिए हेल्प करने के लिए अपना सहयोग दिया, उसके लिए आप समय नहीं, लेकिन आप हर वेबिनार में रहते हैं, वो हमारे लिए एक बहुत बड़ा खुशी का बात है। तो मैं आपका स्वागत करूं, दिल से स्वागत करता हूं अपने नेपाली कम्युनिटी की तरफ से। तो नीरज सर, आपको मैंने एक बार भी welcome किया था, आपने कहा था थोड़ा समय नहीं है, मैंने बोला कोई प्रॉब्लम नहीं, लेकिन हमेशा ही आपका स्वागत रहेगा। आप ऐसे ही अपना समय निकालकर हमारे नेपाली कम्युनिटी को थोड़ा सा मोटिवेट करने के लिए आइएगा। तो थोड़ा सा एक हमारा जो स्लोगन है, हमारा एक जो स्लोगन है it to win it, तो इसके ऊपर थोड़ा सा सकते हैं सर?
ओके, तो हमारा स्लोगन है we are so in it to win it, यानी आपको सिर्फ एंट्री लेनी है और आप जीत जाएंगे। अगर आप हमारा ई बुक देखो और उसमें जाके विजन देखो, विजन में भी वही लिखा है कि everyone will succeed irrespective of their ability. So everyone is going to win. तो वही है। और ये पहले प्रोग्राम्स में नहीं हुआ, पहले ऑनलाइन प्रोजेक्ट्स में नहीं हुआ। पहले जो होता था कि जिसके पास रिक्रूटिंग के स्किल्स थे वही सक्सेसफुल होता था, और जो बेचारा जो ऑनलाइन से पैसा ऑनलाइन से कमाना चाहता था और उसके पास स्किल्स नहीं थे, वो अल्टीमेटली फेलियर होता था। और ये सब चेंज होने वाला है। और तो बहुत एक्साइटेड हूँ उसके लिए, क्योंकि उनका विजन ही वो है। तो हर एक को मे बी अलग अलग, यानी किसी को ज्यादा पैसा आएगा, किसी को कम पैसा आएगा, लेकिन सब सक्सेसफुल होने वाले हैं लॉन्ग टर्म में। ओके, तो यही मैं बोलूंगा और एंजॉय कीजिए प्रोसेस। जो कुछ बन रहा है वो हमारे लिए बन रहा है और हमारे अच्छे के लिए बन रहा है, तो बनने दीजिए और एंजॉय कीजिए प्रोसेस, और हम सब एक साथ जीतेंगे। Thank you.
Thank you sir, thank you. आप आए और इतना जो बात करते हो एकदम दिल से वो बात निकलती है। कोई एकदम बोलते हैं ना मलाई लगा के ये जो सिस्टम आपने देखा है, और अभी तक मैं एक अटेंस, अटेंडेंस जो होता है 100% इंटरनेशनल वेबिनार में अभी तक आपका एक भी एब्सेंट नहीं होगा, सभी में प्रेजेंट है ही है। तो आपके ग्रेट वो सोच जो कि आप चाहे रात को हो चाहे दिन को हो, हमेशा उसी एनर्जी के साथ में बैठे हैं एक सच्चे फाउंडर के हिसाब में। आप खुद एक सच्चे फाउंडर होने बोल के बोलता हूँ, सच्चा फाउंडर हमारे नीरज सर ही हैं, जो हर एक वेबिनार में, हर एक गाइड में और सबसे ज्यादा अभी तक जितना हेल्प किया है, जितनी ज्यादा लोगों का हेल्प किया है एक एलसी मेंबर होके, वो बहुत बड़ा सराहनीय वर्क है आपके लिए। क्योंकि जो भी मैंने मेल किया है या कोई सपोर्ट में किया है या हमारे लीडर उनकी तरफ से आया कोई भी प्रॉब्लम आया था, उसको आपने बहुत अच्छी तरीके से सोल्व किया। आप रिकॉल भी करते हैं और उसको दोबारा पूछते भी है कि क्या वो सोल्व हुआ कि नहीं। तो अगर यहाँ पे मेरी आवाज और कोई सुन रहा है तो मैंने थोड़ा नेपाली में पूछूंगा। तपाईँहरूको अगर केही जिज्ञासा छ, मनको कुरा छ भने भन्नु होला, सोध्नु होला हाम्रो निरज सरसँग।
विक्रम शर्मा सरले हात उठाउनु भएको छ। विक्रम शर्मा।
विजय सर, म अलिकति सर नारायण सर अलिकति बोलेँ। विजय सरलाई मैले अघि त्यो लिगालिटी प्रोसेस र गेटवेको सिस्टमको बारेमा अलिकति उहाँलाई यसो चाहिँ जानकारी गराइदिनु हुन पनि अनुरोध गरेको थिएँ। त्यो विषयमा पनि सर अलिकति बोलिदिनु होला सर उहाँलाई।
ल हुन्छ हुन्छ सर।
त्यसपछि विक्रम सरले बोल्नुहुनेछ। विक्रम सर, म बिचमा बोलेँ, माफ गर्नु होला है सर। हुन्छ विजय सर, गर्नु होला।
ओके ओके सर, एक वैसे तो
विजय सर, हजुरको माइक अनम्युट गर्नु होला सर, माइक म्युट भएछ।
सॉरी, कॉल आ गया था बीच में। तो हमारा जो मेन है, हमारा जो मेन उद्देश्य है, जो नेपाल कंट्री है, थोड़ा सा इंडिया अदर कंट्री से थोड़ा सा डिजिटल सिस्टम में थोड़ा सा प्रॉब्लम है, जिससे अभी हमारा जो पेमेंट गेटवे है, हमारा पेमेंट गेटवे में काफी प्रॉब्लम है, जिससे हमारे जो कई है अभी लगभग लगभग तो डेली के हजारों लोग यहाँ पे ज्वाइन होने
विजय सर, यहाँको माइक म्युट भएछ।
फेरि को जो पेमेंट है उसके कारण हमारे फाउंडरशिप को एक्टिव करने के लिए का प्रॉब्लम आ रहा है। तो क्या हमने तो सपोर्ट में भी मैसेज भी लाया है और हमारे जस्टिस
म्युट भयो सर, म्युट भयो सर। हजुर
सर, थोड़ा कॉल को डिस्टर्ब आयो, सर लिनु होला, विक्रमको कल आएको आइछ।
यो क्वेसन जयराम सरले अथवा हाम्रो विक्रम सरले राखे पनि भइहाल्छ। सेम क्वेसन सरलाई धेरै डिस्टर्ब भयो विजय सरलाई।
विक्रम सर, यहाँलाई स्वागत छ यस मञ्चमा सर। यहाँले नै राखिदिनु होला सर यो क्वेसन निरज सरलाई।
Thank you sir, thank you हजुरले दिनुभयो मलाई। Thank you sir. Niraj sir, good evening sir. I am Vikram Sharma Subedi from India, West Bengal. और आज हमारे कम्युनिटी की तरफ से एक थोड़ा दिक्कत भरी समस्या हम झेल रहे हैं हमारे कम्युनिटी को। ये क्या है कि पेमेंट गेटवे के बारे में हमें बहुत समस्या आ रही है। ये पेमेंट गेटवे के बारे में आप थोड़ा क्लियर दें हमारे कम्युनिटी को तो बोल के आपको अनुरोध करते हैं sir, Neeraj sir, payment gateway के बारे में।
ओके, तो पेमेंट गेटवे, हाँ मेरे को मालूम था कि you mean West Bengal में प्रॉब्लम आ रहा है या नेपाल में प्रॉब्लम आ रहा है?
नेपाल में सर, नेपाल में आ रहा है सर, नेपाल में आ रहा है।
नेपाल में आ रहा है ये। एक्चुअली I think मैं हमारी मीटिंग्स जब भी होती है गुसमिंदर के साथ तभी बहुत बार I think आपने ये शेयर किया है गुसमिंदर के साथ, और हमारे डिस्कशंस भी होते हैं और हमने एस सर को ऑलरेडी ये कम्युनिकेट किया है कि नेपाल के इसमें थोड़े से कंसर्न्स है, तो वो अभी उनको मालूम है, तो वो अभी आगे देखेंगे क्या कर सकते हैं। और लेकिन मेरे को लगता है कि अभी जो कंसर्न्स है वो हमारा जो ओ वॉलेट आएगा, I think ये जो कंसर्न्स है मेरे को लगता नहीं कि वो आगे रहेंगे। मेरा ये पर्सनल ओपिनियन है। तो ये अभी के लिए मे बी आपको आपके बैंक से या ये आ रहा है, लेकिन मे बी आपके स्पॉन्सर से हेल्प लेके आप कर सकते हो और एक्टिवेट कर सकते हो, क्योंकि ये ऑलरेडी पॉइंट एस सर को ऑलरेडी पुटअप किया है नेपाल का।
Thank you.
Thank you, sir. Thank you, sir, for your valuable information.
Thank you, sir. Already point Already point put up हुआ है, तो उसका प्रोसेस में तो थोड़ा समय लगेगा। उसके लिए हम सब कमिटी वेट करने के लिए हम रेडी हैं, वेट रहे हैं। सर, मैं इंडिया से बिलोंग्स करता हूँ, लेकिन अपना कम्युनिटी को प्यार करने के नाते अभी नेपाल में अपना कम्युनिटी को सपोर्ट कर रहा हूँ। और मैं अपने मेरी तरफ से भी एक छोटा सा एक क्वेश्चन है और मेरे अपने कम्युनिटी के लिए मैं ये पूछना चाहता हूँ कि ये ओवरफ्लो कैसे क्या काम करती है सर? ये ओवरफ्लो के बारे में आप थोड़ा हमें जानकारी दें तो अच्छा रहेगा। Over to you, Neeraj sir.
Okay, पहले तो आपको रियल आंसर चाहिए तो आप रॉन्ग पर्सन को पूछ रहे हैं। ओवरफ्लो मैं देख आपको आंसर अच्छा नहीं लगेगा तो लेकिन जो प्रैक्टिकल है मैं बता रहा हूँ। ओवरफ्लो होगा नहीं होगा, कैसे होगा, वो एज सर आके बताएंगे, तो उस पर मैं पर्सनली उस पर ज्यादा ध्यान नहीं देता हूँ। तो सिर्फ मैं ये करता हूँ कि अंदर ज्वाइन हुआ हूँ और एक्टिव रहता हूँ बाद में, क्योंकि बिजनेस प्लान अभी तक आया नहीं है। डेफिनेटली ओवरफ्लो है उसमें, लेकिन वो कैसे होने वाला है वो लाइक वो आने के बाद ही पता चलेगा। मेरे को मालूम है बहुत से लीडर्स बोलते हैं इसके बारे में, लेकिन मैं पर्सनली अगर आप मेरे को पूछेंगे तो अगर मेरे को खुद को बिजनेस प्लान मालूम नहीं है कैसे होगा तो I would not comment on that, लेकिन I can tell you कि Overflow रहेगा।
Thank you, sir. Thank you, sir. Thank you, sir. Thank you, sir. And continue, Narayan sir. Over to you, Narayan sir.
Thank you, Bikram sir, for your question. And any of the Nepali friends, if you have anything to ask when Neeraj sir is here, please go ahead. Vijay sir, Jay sir, anything from your side? Jay sir?
Yeah, I have one question, sir. Basically, the question is that like apart from $97, like if we pay $97, then our founder position is secured. Then post launch, we have to pay from $100 till $300. So is it monthly charges? And if not, what is the company strategy to pay from like that we do not have to pay? How the company is going to pay from for our subscription on monthly basis? That is the question. Neeraj Dhalvi sir.
Okay, so Jay, I understand. English में आंसर करूँ या कैसे?
हिंदी में कर सकते हो सर, हिंदी में कर सकते हो।
ओके, जय जी, आप फाउंडर है, राइट?
हाँ जी, हाँ जी सर।
ओके, तो 97 हमें दो पेमेंट्स करने हैं। नंबर 1 है कि 97 और जब भी लॉन्च होगा, क्योंकि हम फाउंडर्स है, लॉन्च के जस्ट पहले हमें बताया जाएगा कि प्लीज आप एक्टिवेट कीजिए अपना अकाउंट, तो उसमें $100 नहीं है। पहले तो $100 के, I am not sure कि कहाँ से आपको वो पता चला, बिटवीन 200 टू 300 बोला है अमाउंट, तो हमें वो भरना है। वो आउट ऑफ the pocket पहली बार ही हमें भरना है। तो नेक्स्ट टाइम तो उसके बाद में हमारा ऐसे कुछ प्लेसमेंट होगा उसमें, और प्लेसमेंट से अगर बाय डिफॉल्ट अगर आपने खुद ने रिक्रूट किए हैं लोग तो आपके नीचे आ सकते हैं, या मे बी आपने लीडर्स के थ्रू आपने ज्वाइन किया है तो उसका कुछ ओवरफ्लो आ सकता है। मैं बता नहीं सकता कि आपके नीचे कितने लोग आ सकते हैं। तो अगर आपके नीचे लोग आएंगे या may be company marketing campaign करेगी, उसके थ्रू भी लोग आ सकते हैं। तो होगा क्या कि जब भी लोग आपके नीचे आएंगे तो वो थोड़ा सा उसका थोड़ा सा जो अर्निंग है वो आपको जाएगा, और वो जो अर्निंग है वो नेक्स्ट मंथ का सब्सक्रिप्शन भरने के लिए यूज होगा। इसलिए हम बोलते हैं get 3 and it's free, यानी गेट 3 यानी आपके नीचे अगर 3 लोग आते हैं बाय which ever वे, कौन से भी वे से आते हैं, तो आपको नेक्स्ट मंथ का सब्सक्रिप्शन भरना नहीं है, लेकिन पहले मंथ का सबको भरना है। Every founder has to pay out of his pocket.
Yes, sir. I got it completely. So let's say कि in worst condition का बात करता हूँ। अगर let's say कि 3 मेंबर नहीं आ पाया, कंपनी सब चीज कर दिया, ट्रैफिक जनरेट कर दिया या कुछ भी ओवरफ्लो से आ गया, मगर 3 नहीं हो पाया, हमारा कंपनी का वो लेवल जो है अंडर 3 नहीं हो पाया, तो then next month do I have to pay from my pocket? अगर नहीं हो पाया, वर्स्ट कंडीशन का बात कर रहा हूँ सर।
ओके सर, पहले तो डेफिनेटली आप ये मेरे को मे बी एक साल पहले अगर ये सवाल पूछते तो वर्स्ट कंडीशन यस आपका आंसर रहता, लेकिन अभी आपने कभी ज्वाइन किया है सर, मैं पूछ सकता हूँ?
मेरा 6 महीने से ज्यादा हो गया सर।
ओके, तो मेरे को पर्सनली लगता है कि ये जो हम वर्स्ट कंडीशन कंसीडर कर रहे हैं वो आएगा ही नहीं।
It's been 6 months, right?
ओके, क्योंकि एज सर मार्केटिंग एक्सपर्ट है और अभी तक उन्होंने हाथ नहीं लगाया, तो और आपने अगर एक्टिव है आप तो आपको मालूम है कि उनका जो मार्केटिंग कैंपेन है वो वर्ल्ड यानी I think one of the largest in the world रहेगा, तो डेफिनेटली लोग आएंगे। ये खाली पीली हमें डर लग रहा है ऑफ कोर्स, लेकिन मैं उसका भी आंसर दूंगा। तो अगर by chance worst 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 scenario में अगर आपको आपने पहले मंथ का सब्सक्रिप्शन भरा और अगर आपका सफिशिएंट अर्निंग नहीं हुआ सेकंड मंथ का भरने के लिए, तो ज्यादा से ज्यादा क्या होगा कि आपका पोजीशन वही रहेगा, लेकिन आपका जो प्रोडक्ट्स का एक्सेस है फॉर सेकंड मंथ वो नहीं होगा तभी तक जब भी आपका कमीशन आ जाए और आप सेकंड मंथ का भरे। तो आपके पास I think वो सेकंड मंथ पे ऑप्शन रहेगा कि आप खुद से भर सकते हैं, लेकिन मैं सजेस्ट नहीं करूंगा कि खुद से भरे, क्योंकि स्पेसिफिकली बोला गया है कि out of pocket only one time, तो क्यों भरने का नेक्स्ट मंथ का, तो ऐसा है।
धन्यवाद sir. It clarifies my doubt. It helps a lot to make me understand my other community as well. Thank you, sir. Thank you, Niraj Dalvi sir. Thank you.
Thank you, Jairam sir. Thank you very much. Niraj sir, कोही साथीहरूसँग केही छैन भने म सोध्नु पर्यो भनेर चाहिँ मैले तयार भएँ है साथीहरू, है त। Niraj sir, I think my friends doesn't have any questions from their side right now, so I am going to take this opportunity. Number one thing is that I want to raise a red flag about our on back office. I'm not experts in digital products. I'm not an engineer and I'm not a IT field guy. There is a FAQ, frequently asked question. In that frequently asked question, there are a lot of questions. Among them about this subscription, the fee is mentioned $200 to $300. And in back office in ebook, it is mentioned $100 to $250. So these two may, for me, there is no confusion, but that may make confusion for the people to about that part. So that's a red flag from my side. It is your field to share to your leadership councils or anybody else to make one of the corrections, so it will be same concept go to all the people around the world. My point, that is my point of view. Niraj sir, go ahead.
Okay, first of all, thank you for pointing it out. If there is a difference between what the ebook is saying and what the FAQs are saying, then definitely that needs to be sorted out. So, it was like, though we say, like in one of the webinars, Ash had said it's between 200 to 300.
But that doesn't mean that it will be 300 or 200. This business is dynamic. You have to understand you can't be very rigid. As the value is changing, he's adding much more value. So don't be under the impression, okay, this much only, but 200 to 300, that's the standard. It might be lesser than 300 also, and I'm sure he will try his level best because he cares about the founders. But $100, I don't think so. Maybe $100 was something maybe earlier thought of, but now the value has much more increased. But once again, answering to your question, yes, that needs to be sorted out.
Thank you. Thank you, Niraj sir. The second question from my side is that I'm asking your perspective. What do you think? What do you think? As OnPassive has a lot of progress. When I joined in 2020 December, there was only an ebook. Even there were no products, nothing about the products also. But now, right now, when we see that there has been a lot of progress and a lot of knowledge has been shared. What do you think? Will Ash Mufareh sir, from your perspective, I'm asking you, will Ash Mufareh sir go for global launch with all the product in one package, or he will do by step by step? What do you think? Like for O staff, O Academy, then come adding like that, or he will go with the whole package? Just I'm asking your perspective, sir.
Okay, I think he will go with when he starts up. I think he will go with the products he's comfortable with, because he's also building up the data center. And when you have a data center, then you can provide unlimited everything. So O Academy on all that will be in the data center, the unlimited part. He may offer us he may give. It's a very hard question to answer, and because Ash always surprises us. So I'm not expecting every product to be launched right now. I'm expecting that he would start with some products and do the marketing because he's great in that. And side by side, he will build up the products, always update new products. And that's what I feel.
Thank you, Niraj sir, for your prospects, from your views. Anything, sir, ma'am, if you have anything, let's take an opportunity because we'll not get Niraj Dalvi sir again and again because their leadership council are really busy for, okay, Kapil Kumar. Kapil Kumar has raised the hand. I don't know whether he's from Nepal or India. I'm sorry for that. Go ahead, please. Kapil Kumar.
उहाँलाई अनम्युट अप्सन दिनु होला।
हजुर हजुर, भइसकेको छ, उहाँलाई अनम्युट गर्न लगाउनु होला सर। कपिल कुमार सर, आपको अनम्यूट का व्यवस्था प्रदान किया है। आप अपने को अनम्यूट कर सकते हैं और आपका जिज्ञासा जो है यहाँ पर साझा कर सकते हैं सर। कपिल सर।
हाँ जी, हाँ जी सर।
हाँ जी sir.
Sir good evening.
Good evening sir.
मेरा नीरज सर से एक
वेबिनार सर।
हाँ जी, हेलो, मेरा नीरज सर से एक प्रश्न है, ये कंपनी लॉन्चिंग का समय कब रहेगा जब ये 20 प्रोडक्ट पूरे हो जाएंगे सर?
कंपनी लॉन्चिंग, हाँ, कंपनी लॉन्चिंग का कभी रहेगा आप पूछ रहे हैं, बराबर?
हाँ जी।
ओके, कंपनी लॉन्चिंग का प्रोडक्ट जो उसका आंसर है वो एश सर ही बता सकेंगे। लेकिन आपने तो दूसरा सवाल किया कि 20 प्रोडक्ट रेडी होने के बाद होगा क्या? उसमें मेरे को नहीं लगता कि वो पूरा 20 प्रोडक्ट्स तक वेट करेंगे। उनको जब भी एक कॉन्फिडेंस आएगा कि हाँ अभी मेरे प्रोडक्ट्स सफिशिएंट है पूरे वर्ल्ड को देने के लिए, तभी I am sure कि वो बाकी ये चालू करेंगे। और अभी तो मार्केटिंग प्रोसेस भी चालू है और अगर आपने वेबिनार्स अगर ठीक बराबर से सुने हैं, स्पेशली ऐश के, तो उन्होंने बोला है कि अगर ओमेल का अगर उन्होंने रेफरेंस दिया है तो उन्होंने थोड़ा सा बोला था कि 15 तारीख के बाद it will be stable and then we will offer it to the entire world। यानी इंडिकेशंस दी है कि आप सेल कर सकते हो। अब ऊपर नीचे हो जाएगा टाइम इंटरवल, लेकिन एक इंडिकेशन है कि हम बहुत पास में है मार्केटिंग कैंपेन्स और उसके तरफ। बस इतना ही मैं बोलूंगा। लॉन्च तो कभी होगा, 20 प्रोडक्ट के बाद होगा कि नहीं, वो तो ऐश सर का डिसीजन।
वो है ना जो आने वाले प्रोडक्ट हैं।
सॉरी।
कपिल सर, फिर दोहराइए, आपका जो क्वेश्चन है आप दोहराइए प्लीज। कपिल सर।
सर जी, मैं ये कह रहा था जो 20 प्रोडक्ट हैं उसके बाद वे काफी बड़े हैं मार्केटिंग कंपनी के लिए, तो आने वाले जो प्रोडक्ट हैं उन्हीं में सफलता है कंपनी की। तो मेरा विचार तो ये कह रहा है कि 20 प्रोडक्ट होने के बाद ही ये लॉन्च अवेलेबल हो पाए। वे बहुत बड़े बड़े प्रोडक्ट हैं, अभी कंपनी ने इतने बड़े प्रोडक्ट भी लॉन्च नहीं किए हैं कि उसके ऊपर मार्केट में कुछ दिखा पाए।
राइट, इसलिए मैं बोला कि वो मेरे को आपका थिंकिंग है तो वो ऐश सर ही बता पाएंगे ना, मैं भी आपको नहीं बता पाऊंगा कि इसका करेक्ट आंसर, लेकिन मैं आपको इतना ही बोलूंगा कि हम पास में हैं बस। क्योंकि पहले क्या होता था कि हमारे प्रोडक्ट्स ही नहीं दिखते थे, लेकिन अभी हमें बैक ऑफिस में प्रोडक्ट्स दिख रहे हैं, काम हमेशा मंडे को आके वो अपडेट्स दे रहे हैं, वो इंडिकेशन दे रहे हैं कि मैं रेडी हूँ सेल करने के लिए। तो वो एक I think launch की तरफ ही जा रहे हैं। पहले जो आप वेबिनार्स देखते थे, आपने कभी भी ऐश को नहीं सुना था कि I am ready to sell। अभी वो थोड़ा थोड़ा इंडिकेशन दे रहे हैं, तो इसलिए मेरे को लग रहा है। कपिल जी।
नहीं।
Thank you, Kapil sir, for your
नहीं, 1 मिनट, एक लास्ट क्वेश्चन सर। सर, हमारी होंडा में ये गूगल का एक स्टाफ चला जाता है एचआर। हम कंपनी में कार्यरत हैं, उसमें हमारी लीव जो होते हैं, कैंटीन के जितने भी मतलब एचआर से संबंधित काम है कंपनी के अंदर, वो सब चीज देखी जाती है। इसमें कंपनी ने अपने जो स्टाफ में एचआर के में जो कंप्यूटर वाला मतलब जो कैमरे वाला सिस्टम है वो हमारी उस कंपनी में शायद नहीं है, गूगल वाले में। वो लिंक भी कुछ इस तरीके से खुलता है, मतलब अच्छी तरीके से नहीं, क्रोम में जाके ही उस लिंक का प्रमोट होता है, उसमें हमें आईडी पासवर्ड डालना पड़ता है। अगर हम अपनी मतलब ऑन पैसिव के ओ स्टाफ को अगर हम अपनी कंपनी में दिखाना चाहें तो कैसे दिखाएंगे?
ओके, पहले तो अभी मैं पूछना चाहता हूँ कपिल जी, आपको ओ स्टाफ का एक्सेस है?
नहीं जी।
सॉरी, आपने क्या बोला, हाँ या ना?
मेरे पास नहीं है सर।
हाँ, नहीं है ना, तो पहले मैं आपको रिक्वेस्ट करूंगा कि ओ स्टाफ का पहले एक्सेस आने दीजिए, आप खुद उसमें जाके देखिए कि क्या है क्या नहीं है, आप खुद सीखिए। और जो एक डाउनलोड्स का एक ऑप्शन है हमारे बैक ऑफिस में, वहां पे हमारे एडवांटेजेस क्या है वो भी बताए हैं। तो आप एक अच्छे पोजीशन में रहेंगे कि दूसरों को बताने के लिए। तो अगर आपको खुद प्रोडक्ट मालूम है तो।
बता सकते हैं कंपनी में।
सॉरी?
मतलब कंपनी में बता सकते हैं इस चीज को?
नहीं, मैं बोल रहा हूँ कि आपको अभी जब भी एक्सेस मिलेगा तभी आप खुद, आप फाउंडर है राइट कपिल जी?
हाँ जी, हाँ जी।
ओके, तो आपको ओ स्टाफ का एक्सेस मिलेगा तभी आप खुद एक्सप्लोर कीजिए। प्लस मैं एक्सपेक्ट करूंगा कि बहुत से फॉरेन लीडर्स ने, I think red Redfern ने भी सूजी के साथ I think O staff के वीडियोस बनाए हैं। तो या आप जब भी प्रेजेंटेशन हुआ तभी डेमो दिखाया गया था हैदराबाद के स्टाफ ने, तो वो वीडियोस देख के आप खुद एक्सप्लोर कीजिए। उसके बाद एक्सप्लोर करने के बाद आपको जब भी कॉन्फिडेंस आएगा तभी आप उनको रीच आउट कीजिए कि हमारा ये है और आप
ठीक है।
Okay.
Okay, Kapil ji, Thank you very much for your question.
Thank you.
Let us be patient and let us wait for Ash Mufareh sir to work for us.
Okay.
So from my side, we don't have to worry, and we don't have, and another thing is that I would like to request all of the founder members around the world not to give pressure to Ash Mufareh sir what he is doing right now. It's not good to give pressure to him. He is working for us and he's going to bring us a fruit, good fruit, sweet fruit. So in pressure, if we ask him or if we start saying that when launching, then he may be in pressure, and if he brings out the things, it may not be as perfect as we expect. So our expectation, definitely human beings, we expect to get it soon, but if it is not ripened well, if it is not cooked well, if it is not prepared well, then there will be wretches and wrinkles, which will give us a lot of problems, and the company will be in a problem. So let us expect, let's pray that let it come everything good in a good shape, so we'll be benefited. Delhi sir, you have raised your hand. Please go ahead and you can put your questions to Niraj Dalvi sir.
Narayan sir, namaskar. Thank you for giving me time. Neeraj ji, नमस्कार, नेपाल से।
नमस्कार।
जी नीरज जी, मेरा एक क्वेरीज है। जैसे कि हम लोग ये ओमेल, अनपैसिव ये सब बता रहे हैं, जो अभी हम लोग जो यूज कर रहे हैं जीमेल यूज कर रहे हैं, ठीक है, और हमारा जो परमानेंट एड्रेस है ये जीमेल और एक फोन नंबर उसमें हमने डाले हैं, तो हमारा अपना ही प्रोडक्ट ओमेल है। तो कल कंपनी हम लोग को ये ओमेल जो कन्वर्ट करके दी है, बाद का जो लॉन्च का बाद का जो एड्रेस हमारा ओमेल होगा या ये जीमेल ही कंटिन्यू होगा? क्योंकि इसमें सिक्योरिटी पर्पस के हिसाब से जीमेल में अभी सिक्योरिटी कोड आता है every time log in time पे, ठीक है, तो we will follow that Gmail continually और it will be transfer to the Omail, please.
Okay, बहुत अच्छा सवाल है दिल्ली गिरी का कि हमारा जो जीमेल एड्रेस है वो आगे भी रहेगा या वो चेंज होगा। तो इसके लिए आंसर ये है कि मेरे हिसाब से आगे वही रहेगा। आपको लॉग इन करते वक्त जीमेल एक प्रॉपर यूनिक ईमेल एड्रेस से लॉग इन करना है और पासवर्ड डालना है और ओटीपी और वो सब आएगा आपके ईमेल पे। और ओमेल जो है एक सेपरेट ईमेल है। अभी वो ओमेल अभी ओ फाउंडर्स के अंदर है, लेकिन मेरे को आगे जाके वो एक सेपरेट एप्लीकेशन भी होगा। और इसका जो आंसर है मैं बोलूंगा कि आगे जाके ऐश के ऊपर है कि वो ओमेल लॉग इन में रखेंगे कि नहीं, वो उनका ऑप्शन है। तो ऐसा क्लियर कट आंसर नहीं है, हाँ नहीं रहेगा, हाँ रहेगा, ऐसा नहीं है। एज ऑफ now Gmail है और मेरे हिसाब से जीमेल ही रहेगा, लेकिन आगे जाके अगर ऐश सर ने वो चेंज किया तो ओमेल हो सकता है, लेकिन अगर वो होगा तो आपको सभी फाउंडर्स को बताया जाएगा।
Dilli Giri sir, anything more from your side?
Thank you, Niraj sir, for your valuable information. And we think that if we have our own product, then why do we use others' product? I think we should inform our CEO sir also. Soon when our OML is ready and then we can use it properly, then we think that it should be changed in our own OML.
From our side, sir.
Definitely, I agree with you that if we have products, like we have our own products, why should we go on Gmail? And I'm sure he must be thinking about that also, but it's too early to implement that. So
Yes, sir. When it will be easily accessible and ready to use, then after that we can think about that.
Yeah.
Yes, sir. Thank you, sir.
नहीं, नीरज जी, छिमेक को पड़ोसी को भी हैप्पी रखना चाहिए, रखना पड़ता है ना पड़ोसी को। ये पड़ोसी है ये Gmail,
Gmail is our neighbor product, so that
Anyway, Yeah, it's a fun.
like that.
Anyway, Dilli sir, anyone please, if you have anything, big or small, simple or hard, मौका ले लो। My Hindi is not good. मौका ले लो ये नीरज सर के साथ में, please.
Okay sir, okay sir. Neeraj sir के साथ एक छोटा सा और सवाल है। जैसे हम लीगल इंडिया के अंदर, जैसे हमारे श्रीधर गांधी जी जो एडवोकेट है, उन्होंने हमारा एनडीए दिखा के अच्छे से डिफाइन कर दिया कि इंडिया के अंदर लीगल चल रहा है। तो हम अपने नेपाल, ठीक है, तो हम किस हिसाब से इसको लीगल बना के हम चल सकते हैं? इसलिए या हमारे एस सर के साथ में हमारा कोई मैसेज आ सकता है या अदर लीगल टीम हमारे जो प्रोवाइड कर दे कि हम अपनी कंट्री को, जो हमारी गवर्नमेंट है, नेपाली गवर्नमेंट है, इस हम लीगल कर सके, जिससे ज्यादा ज्यादा जो लोग बैठे हैं मीटिंग में, तो वो भी अपने को फ्री महसूस करके वो एंट्री हो जाए और उनका भी भविष्य जल्दी से जल्दी इसमें आगे चल जाए।
ओके, तो डेफिनेटली नहीं, मेरा पहला सवाल है कि गवर्नमेंट आपको यानी सवाल कर रही है क्या, यानी कि नहीं ये बराबर नहीं है, ये नहीं है, ऐसे कुछ इश्यूज आ रहे हैं क्या आपको, या ऐसे कुछ नहीं है, आप जनरल क्वेश्चन पूछ रहे हैं?
नहीं सर, नहीं सर, इसमें भूटान में इशू आ रहा है, भूटान में इशू आ रहा है इसके, ये ऑनपैसिव वो बोल रहा है इसमें भूटान में, भूटान government.
But in Nepal till now it has not come. But obviously when government notices about this one, then it obviously gives obstacles to us, so that we want to be we want to take precaution about this one.
Definitely, I agree with you. The governments do not. मेरा एक जनरल ओपिनियन है कि गवर्नमेंट को कुछ एक्चुअली प्रॉब्लम्स नहीं रहते हैं अगर आप रेगुलरली टैक्स भरते हैं उनको, तो उनको रेवेन्यू से मतलब है। तो ऐसा मेरा पर्सनल ओपिनियन है। इंडिया में समहाउ जरा कारवा बड़ा था, प्रोडक्ट्स भी वहां बन रहे थे, इसलिए वो रजिस्ट्रेशन और वो सब डिटेल्स हो गए। मेरे को मालूम नहीं अगर एवरी कंट्री में जाके वो रजिस्टर करेंगे कि नहीं, वो देखना पड़ेगा। लेकिन अगर किसी को इश्यूज आ रहे हैं स्पेसिफिक कंट्रीज रिलेटेड, तो डेफिनेटली ऐश को नोटिफाई कर सकते हैं और I am sure वो रिक्वायर्ड एक्सन ले सकते हैं।
Neeraj sir, let me raise about this thing, very good issue. Vijay sir, thank you very much for bringing this issue. Yes, so far I know, Bhutan government has strictly notified citizen not to join OnPassive. And this notification, about this notification, Gurusmendra ji, some of the Indian, some of the leadership councils, I hope this thing is, I hope that this thing is reached to Ash Mufareh sir also. But the people of Bhutan are, they have not got the answer yet. So from their side, I want to share to you, please help. If we all are getting success, why not the people of Bhutan? Why not the people of Nepal? Why not the people of Pakistan, Bangladesh, Sri Lanka? We love our neighbors around. So why not those peoples get benefited from OnPassive? How long they should join OnPassive hidingly if this country is worldwide for 100 and, sorry, 212 countries? So those countries who are having problems from the government, I guess from my side, I think it has to be addressed properly by the legal team. If these things reach to Ash Mufareh sir, definitely I'm 100% sure he is coming for the humanity. He is coming with the heart. He is coming with love, affection. So definitely he will take care of those peoples of those countries, please.
Definitely, I agree with your point. और अगर लाइक ऐसे कंट्री को किसी को प्रॉब्लम आ रहा है तो डेफिनेटली I am sure कि ये पॉइंट ऐश सर को पहुंचना चाहिए और उसमें वो एक्शन होगा। तो अगर भूटान का है तो मे बी कोई भूटान के फाउंडर अगर बताएंगे कि एग्जैक्टली क्या हो रहा है तो डेफिनेटली मैं ऐश सर को एटलीस्ट ये पहुंचा दूंगा एंड I am sure वो रिक्वायर्ड एक्शन लेंगे।
Anyone from Bhutan over here join now, please.
I think Kosman Rai sir is there from Bhutan. Kosman Rai sir, यहाँले मेरो आवाज सुन्दै हुनुहुन्छ? कोसमान राई सर, कृपया यहाँले आफूलाई अनम्युट गर्नुहोला र यो जुन इस्यु आइरहेको छ अनप्यासिभको विषयमा भुटानमा, त्यो विषयमा अलिकति जानकारी दिनुहोला sir. Kosman Rai sir from Bhutan. Kosman Rai sir, can you hear me?
Niraj
Kosman Rai sir, Kosman Rai हुनुहुँदैन सर, हुनुहुँदैन।
हुनुहुन्छ होइन?
हुनुहुँदैन सर।
हुनुहुन्छ, हुनुहुन्छ, यहाँ मैले देखिरहेको छु।
उहाँ मलाई यो विषयमा थाहा छ, हामी लाइभ छौँ, अहिले धेरै कुराहरू त गर्नु भएको छैन, उहाँहरू अलिकति डराउनुहुन्छ, यो क्लियर कुरा भनिदिन्छु म। सो यो किन उहाँहरूलाई त्यस्तो प्रब्लममा पार्ने, यत्रो ठुलो कम्पनी आइरहेछ भने। Niraj Dalvi sir, I will get connected with one of the founder from Bhutan privately and please reach his voice, reach their voice to Ash Mufareh sir. I'll definitely touch you privately, okay? Because they don't want to come out and share because they are really, really, really afraid of the country's rule. We are live right now. We are sharing this thing to you from their side. I will definitely get connected with one of the founder from Bhutan.
Right. Just wanted to tell you that OnPassive is legal, so I don't think the governments should have a problem. But if any specific governments are having a problem, then I'm sure OnPassive will work out and will get it working. So
let me say this. Let me say this much. They have received the letter from the government not to proceed ahead, do not share to anybody else in the country. They have received the letter, and that letter, my understanding, I think it has been reached to Ash Mufareh sir. I'm not 100% sure, but it has been reached to some of the leadership council, and I don't know how much they have been taking care of that. So I would like to request personally to you to that if yes, Ash Mufareh sir hasn't received that, I will assist people of Bhutan to send it through you to Ash Mufareh sir. Okay, Dalvi sir.
Definitely, you can give it to me and I'll forward it. But just wanted to let you know कि हमारे back office, like on our back office, there is an option in support, feedback, suggestions. So you can also put it there with the feedback that you want to give, and I'm sure somebody would look into it. But yes, you can also give it to me so I can, whenever we get a chance to, whenever I get a chance to speak to him, I'm sure I would put this point.
Okay, thank you, sir. I think I'm a Facebook friend with you. I'll send it through that, or I'll get your number from somewhere and I'll figure it out.
Okay.
Okay, thank you. Thank you. Anybody, friends? यो एउटा इस्यु बाहिर खुला खुला भन्नु नसकेको किन हामी मात्रै थियौँ त्यहाँनिर।
अहिले हाम्रो दलबीर सर, निरज दलबी सर आएको कारणले गरेर यसलाई अलिक धेरै मात्रामा उठाएको हो। रियल्ली भुटानमा यसको प्रब्लम छ, फेस गर्नुभएको छ, उहाँहरू ओपनली आउन सक्नु भएको छैन, यो कारण हो। त्यसले गरेर यसको प्रब्लम सल्भ हुनुपर्छ। जोरदार माग, किनभने यो यदि यो कम्पनी वर्ल्डको लागि चाहिँ सबैलाई भलो गर्नको लागि आउँदैछ भने कुनै कुनै देशको जनताहरूले जोइन गर्न किन नपाउने त? यो त आवाज उठाए चाहिँ मात्रै यसले थाहा पाउने हो बाहिर गएर। So Nepal, people of Nepal also, friends, raise your voice if you are facing problems. So Ash Mufareh will definitely deal on it. Other than that, there's no problem. We know about the product, we know about the company, we know what is going to do it. Only we are sharing to our friends as if we are, sometimes we feel that we don't know about it, to know what the people are have known about it. So about the legality, it is not in our hand. So we have to raise this voice to get legalized in those countries who are having problem. So this is the right path to go ahead and inform Ash Mufareh. So I'm using the right platform through Niraj Dalvi sir. Thank you very much for joining with us today, Niraj sir. Anybody, friends, anyone, any question, please go ahead. Poonam Meche ma'am. Poonam Meche ma'am, if you have any questions, please.
Yes, Narayan sir, actually, I don't have any questions because many questions are cleared, many queries are cleared today. So I don't have any questions for now. Thank you.
Okay. Thank you. For general information to Niraj Dalvi sir, I would like to share here that Jai Chaudhary, Sambhu Dhungel, Bikram Sharma Subedi, Vijay sir, Poonam, and Hari Chamlagai. The name which you see here, we are the supporter. We support our community. We want to educate them. We are working together. And one good thing is that after long time, today is our first day that we have posted our Zoom in the back office. Susi ma'am helped us to do that. This is the first time. So thank you very much that you have seen that and then you have joined to us. I think you got the link from the back office. So anyway, our postings is worth now because one of the LC leader has recognized us, feel that these are also people, they are also a community, they should be helped. So that feeling came to you, so you joined to us. We heartily thank you very much. If we have not seen any LC leader today in our panel, we would have been very upset, because the reason to post in the back office is to invite the LC leaders to help us and share the feeling and vision to our prospects and to our founders if they have any questions. So thank you from whole Nepali community through the founder sides to you for your presence.
Yes, Narayan sir.
Go ahead.
I would also like to thank you because we are so blessed to have you in this community, because it would not have been possible for us without you to have our link in the back office of OnPassive. So we are really blessed and we are grateful to you. Thank you, thank you, thank you so much for that. And well, by taking such initiatives, you just made us feel so easy. And now we literally feel like, yes, everything is going to be okay. And by the time even the issues that we were expecting to have in future will get sorted out definitely step by step. And really thank you to you, thanks to you, and just thanks from entire community of OnPassive team of Nepal. Thank you so much. And thank you, Niraj sir, for attending our webinar. Thank you so much.
My pleasure, Poonam ma'am. Thank you very much for your words. We are almost 3 hours. We have started at 8 a.m. US time, 7 p.m. in Nepal time. So before wrap up, any founder friends, any leaders who has been helping our prospects or founders? Please, if you have anything, go ahead, take your time. If we don't have anything, we will end up with our nara, what is called slogan, right? With our nara. Okay.
Once, Narayan sir, yeah, sir, I just want to say something in front of Niraj sir. Niraj sir, I'm Sambhu Dhungel from Nepal, and then I have sent email through legal@onpassive.com and support@ofounders.net, just mentioning about the payment gateway system, problem in payment gateway system and legality process in Nepal. And I hope, yeah, it will be sorted out very soon. We have, from our side, we have given this formal information to those team and CEO sir also. I have sent one email through these two email addresses. And I hope it will be soon addressed about our problems. And thank you, thank you, thank you very much, sir, for your active participation here and supporting us about different matters and different subjects related to OnPassive. And we always hope that you will be there for us to support in coming days also. And we hope you will be present in our some other webinars also in coming days. And generally on Saturday, especially, we organize QA session, and the link will be posted in this our website in back office. And then at least once a week, we just expect for your presence here for helping us, sir. Thank you very much, sir, for your valuable and precious presence and your support to us.
Thank you very much. Definitely, from day one, my sponsor is a foreigner. Okay, I'm a part of Team Champions, but I don't have a direct. I'm not a part of. I just help everybody that comes up, whether it comes from Nepal, Bhutan, US, or anybody. If I have the knowledge and if I have the answers, why should I not share? So that's the simple solution. Now, talking about whether I can come every time on Saturday, every time I would love to, but I just need to check it out. But if I have started going to the various webinars because now the load from Leadership Council has become lesser. Narayanji, you said that leadership is busy, but I would say the leadership load has become lesser because of the queries being transferred to support. So we are able to go to webinars and help more. At least I can say from my side. So
Thank you, Nirajji sir. Our Michael Weber is a name. Michael Weber is here with us since beginning, since 3 hours. So let us hear, he or she might be from other part of the world other than Nepal, India. So let's hear from Michael Weber, please. Shambhu sir, Michael वेबरलाई unmute गरिदिनुहोस् न। अनि म हाम्रो केबी भाइलाई, केबी भाइ धेरै
Michael Weber, sir, yeah, you are now Able to unmute your mic, sir, and then please put some valuable words from your side, sir.
केबी भाइले धेरै काम गर्नुभएको छ।
I think it's Michelle Weaver.
Michelle Weber, okay, Michelle Weber, sorry for that.
Yeah, Michelle Weber, please, sir or ma'am, yeah, we actually don't know, so that forgive us. Michelle Weber, sir or ma'am, please We want to hear from you.
Michelle might be ma'am, sir.
Michelle is ma'am, yeah.
Okay. Ma'am, Michelle ma'am, can you hear us?
सुन्नु भएन, सुन्नु भएछ। Okay, let us welcome KB Bhai from Kuwait. He is one of the great leader. He is helping a lot of Nepali community around the world. So with thanking him, we want to hear a few words from you, KB Bhai, Kuwait. उहाँलाई अगाडि ल्याउनु पर्छ होइन? Okay, go ahead, KB भाइ, go ahead. Okay.
हजुर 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 सर, नमस्कार। सम्पूर्ण सरहरूलाई नमस्कार। म यहाँ यस्तै छ, अब अफिसमा हुँदा हुँदै मैले हेर्नु त आज करिब करिब 3 घन्टा सरहरूको सबै सेयरिङ, कति ज्ञान होइन ज्ञानवर्धक कुराहरू सुन्न पाएँ, सुनिराखेको छु। यो अफिस टाइममा मलाई अलि यस्तै पर्छ यति बेला। अनि फेरि मेरो सिनियर अहिले हल्का भ्याकेसन लोकल लिभमा भएको भएर त्यो सोरुम आफैले सम्हाल्नुपर्ने, अनि कस्टमर अब गेस्टहरू यताउता भन्दै गर्दाखेरि अलिकति टाइम त्यहाँ अलि बोल्न थालेपछि अलिकति फ्रिडम भएर बोल्नु पऱ्यो कि त्यो चाहिँ अलिकति नभएर मैले यहाँ सेयर गर्नलाई अलिकति गाह्रो भएको, तर सुन्नलाई पुरा सुनिराखेको छु। अनि हिजो अस्ति मात्रै मैले मेरो एकजना चाहिँ साथी हुनुहुन्थ्यो, उहाँको लागि एक्टिभ गरेँ र अर्को एकजनाको लागि आज भोलिमा एक्टिभ गर्दैछु। अनि अर्को एक दुईजना अरू पनि हुँदै हुनुहुन्छ, अनि उहाँहरूलाई बुझाएर उहाँहरूलाई पनि पर्सनल्ली कुरा गरेर त्यसरी अगाडि बढाइराखेको छु। र अनि यहाँ मेरो टिमबाट त अब नेपालबाट भनेको हाम्रो किस गुरुङ सर हुनुहुन्छ, विकास शर्मा सर हुनुहुन्छ, अनि अर्को एकजना मेरो आफ्नै भाइ भनेको उहाँ अहिले डिग्रीको चाहिँ एक्जामको तयारी गर्दै हुनुभएको भएर उहाँले अलिकति टाइम दिन सकिरहनु भएको छैन, तैपनि उहाँलाई पनि मैले बिस्तारै अब डिग्रीको एक्जाम सिद्धिए पछाडि अलिकति एक्टिभ गराउँदैछु यतातिर पनि। अनि अरू सर म्याडमहरू थुप्रै चाहिँ उहाँ नेपालबाट पनि अलिकति एक्टिभ भइरहनु भएको छ। अनि जस एकदम इन्ट्रेस्टिङ भन्दा पनि अब है रमाइलो भइराखेको छ। अब सिस्टमलाई बुझ्न पाइएको छ कि जति मैले बुझेको कुराहरूलाई म पनि एकपटक टाइम लिएर सेयर गरौँला भन्ने मलाई चाहिँ भइरहेछ। टाइमले अलिकति त्यति अब यति बेलाबाट उता चाहिँ अलिकति फ्री हुन्छु फेरि है। अब यसो अरू इन्टरनेसनल वेबिनारहरू एटेन्ड गर्ने, युट्युबबाट चाहिँ भएका भिडियोहरूलाई चाहिँ सुनेर त्यसबाट चाहिँ पोइन्ट आउटहरू गर्ने, नोटहरू गर्ने गर्न चाहिँ अब चाहिँ अलिकति फ्री हुन्छु। सधैँ त हुँदैन, टाइम ड्युटीको टाइम कहिलेकाहीँ अब त्यस्तै त्यो टाइम चेन्ज भइरहन्छ, त्यसले गर्दाखेरि कन्टिन्यू हुन अलिकति भएको मात्रै। तैपनि मैले आफूले आफ्नो टिम अब अस्तिसम्म 40-42 भनेको अहिले 50 चान्चुन 50को टिम भयो मेरो। अनि चाहिँ र अरू म आफू मात्रै भन्दा पनि अरू टिमलाई पनि अगाडि बढ्नको लागि चाहिँ प्रोत्साहन गरिराखेको छु मैले अघि। अनि मैले मेरो तर्फबाट अब यो अनप्यासिभ के भन्ने कुरा मैले एकदम बुझेको छु, साथीहरूलाई बुझाउँदै पनि छु र मैले मेरो तर्फबाट हुनेसम्म सकेसम्म गरेर चाहिँ अगाडि बढिराखेको छु।
Thank you.
अनि अलिकति मलाई यो जब अब यो वर्ष मेरो लास्ट हो यो जब, अनि अब सबै कुरा ट्याक्टुक मिल्दै आएको छ, जस तालमेल मिल्दै आएको छ कि अब जबसम्म यो जब छोड्ने टाइमसम्ममा अनप्यासिभ पनि लन्च भइसकेको हुनेछ। त्यसपछि अब त्यसपछि मात्रै लाग्ने होइन कि त्यो लाग्नु त अहिले पनि लागि परिराखेकै छु, त्यसपछि त कामै छैन, यता पनि काम छैन, उता पनि काम छैन।
त्यसपछि त सर, त्यसपछि त सर कामै गर्नु परेन सर।
तैपनि त्योभन्दा अगाडि नै हो मैले काम गर्ने, मैले मेरो चाहिँ तर्फबाट हुनेसम्म, किनभने म आफैले बुझेको छु यसको भ्यालु के छ होइन, यसको चाहिँ महत्त्व के छ, के कति भन्ने कुरा मैले बुझेको छु, त्यसरी अगाडि बढिरहेको छु र आफ्नो मेरो टिमलाई पनि मैले बुझाउने कोसिस चाहिँ गरिराखेको छु। अनि अरू अब सबै नर्मल नै ठिकै छ। सरले जति चाहिँ सेयरिङ गर्नुभयो अत्यन्तै होइन आइडल, एकदम ज्ञानवर्धक चिजहरू छन्, यसलाई चाहिँ मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ। हाम्रो नारायण सर, हाम्रो शम्भु सर, हाम्रो जय सर जति हुनुहुन्छ, जति गरिरहनु भएको छ, आज हाम्रो नेपाली कम्युनिटीलाई एउटा चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ चिन्न सक्ने त्यो हिसाबमा चाहिँ लिएर जान सक्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है। र यति नै भन्दै
Thank you, KB भाइ। Thank you.
हजुर।
KB bhai, let me say the gist what he said in Nepali to Niraj Dalvi sir. He is in Kuwait. He is in office right now. It is his working time.
And he has listened all what we have spoke for all 3 hours, and he has got a good team. He has been sharing to his friends, and he said that I know all about OnPassive, and I'm sharing what I knew to my friends who joined with us. So he's doing a very good job. Thank you, KB Bhai, for joining with us. अब हामी एकचोटि अब हामी एकचोटि सिक्किम जाउँ।
Thank you so much, sir.
सायद सिक्किममा सुतिसक्नु भएको छैन होला। डोमा सिक्किम। Let us hear from Doma Sikkim. Doma is from Sikkim and she has been with us from since 3 hours and she always attend our webinar meeting. Doma हिन्दीबाटै भन्न सक्नुहुन्छ है त, हिन्दी आउँछ भनेदेखि। Ma'am, go ahead. Doma ma'am. Is there any problem, Jai sir?
Hello, good evening sir. नमस्कार सबै फाउन्डर्सहरूलाई। Niraj sir, good evening. आज आपको यहाँ पे देख के बहुत खुश हुआ सर हमारा वेबिनार में। आज तक अभी तक जितना भी मैंने वेबिनार अटेंड किया है, बहुत अच्छा अच्छा बात सीख लिया है। पहले तो मैंने तो 2020 जुलाई में ज्वाइन किया सर, लेकिन इसका वैल्यू कुछ पता नहीं था। After joining in this Nepali this webinar बहुत कुछ सीख लिया, बहुत कुछ जान लिया ऑनपैसिव के बारे में सर। तो मैं बहुत प्राउड हूँ कि इसमें मैं भी एक फाउंडर हूँ बोल के sir. Thank you.
Thank you very much, Doma ma'am. Doma ma'am spoke a word, value. Our friends might have know about the value. The value, what I have understood about OnPassive is it's very big. I want to relate that. I want to relate the value of OnPassive with example. Like right now in India, one of the legend singer, Nightingale, she passed away. And Lata Mangeshkar, she passed away. I think it's not a week also. As I have been hearing that some of the universities around the world who are related to musical field, they have been looking for her throat, this part, to buy or to preserve in their lab somewhere. I have been hearing in some of the news. I don't think I don't want to say that it is authentic because I have not got authentic news, but I have been seeing in different places. So just imagine a singer's voice, a vocal is so valuable for the universities. So our products, there are more than 20 products. So let's imagine how valuable they are and what they will be doing for us in the down the road. So we have to understand the value of the things. भन्दै म फेरि अब कसलाई बोलाउँ त म बन्द गर Thaman Giri sir. Let us hear from Thaman Giri. He lives in USA, Massachusetts. He's very near to Susi Macri. I want to introduce with him to Susi Macri. Thaman Giri.
सम्पूर्ण फाउन्डर मेम्बरहरूमा नमस्कार। म थमन गिरी युएसएबाट। सर, म आज अलि बिजी छु। हिजो बच्चा बेडबाट लडेर अलि मेरो हिजो हस्पिटलाइज भएको थियो, अहिले अलि उसमा छु।
Okay, sir.
फेरि भोलि कुरा गरौँला है।
Take your time. Okay.
Thank you sir, thank you, सम्झिनु भएकोमा thank you.
Govind Pradhan लेख्नु भएको छ I'm from India भन्नु। गोविन्द प्रधानजी यहाँ हुनुहुन्छ कि हुनुहुन्न लिस्टमा? गोविन्द प्रधान, ओके। अब
He's not there.
He is not there. Okay, Hari Chaulagai sir, anything from you?
KB sir once he has raised his hand.
Okay, let's hear from KB sir and then go to Hari.
KB sir, yes, sir. One you want to say
Yeah, sir. Thank you so much for giving me the another opportunity, sir. Now I'm a little bit any अपना नीरज सर, आपको कोटि कोटि प्रणाम मेरा तरफ से। आप शायद सुन रहा है मैं से और सॉरी, मैं आपको थोड़ा एक क्वेश्चन, अभी अभी मेरा एक डाउनलाइन उधर है, अभी अभी उनने एक क्वेश्चन रखा मेरा साथ, इसलिए मैं आप इधर है तो आपका साथ ही रखेगा तो और अच्छा है। इधर अपना नारायण सर है, शंभू सर है, अपना जय सर है, इधर है, फिर भी आप आज इधर है तो आपको साथ ही रखूंगा, क्योंकि मेरा वो जो मेरा बंदा जो डाउनलाइन वो भी सुन रहा है, वो बोल रहा है, तो उसको मैं बोल दिया, पहला पहला भी दूसरा कुछ एक दो मार्केटिंग में काम किया और उधर तो यही ना, नेटवर्क मार्केटिंग बोले तो कोई अगर मेंबर जुड़ सके तो पैसा मिलेगा या फिर कुछ मिलेगा, नहीं तो नहीं। तो उसमें जुड़ा था, तो उसमें से वो थोड़ा नेगेटिव हो गए। तो मैं अभी बोल दिया, उधर जो हुआ उसको भूल जाओ, ये दूसरा ये अभी जो आया है ये फलाना जैसा, वो दूसरा जैसा, वो तीसरा जैसा, कंपेयर करने के लिए कुछ भी नहीं है। This is the first one in the history, ऐसा दूसरा कंपेयर करने के लिए कुछ भी नहीं है। तो बोलता है ठीक है, ऐसा है तो आपका बात सुन के मैं एक फाउंडरशिप डालेगा, मैं दूसरा किसी का साथ, क्योंकि जो जिसको डाउनलाइन डाउनलाइन बोल के जिसको डालेगा उसको अगर कुछ इनकम नहीं आएगा तो वो फिर कल का दिन इश्यू बनाएगा, तो ये तुम ऐसा क्लियरली भी नहीं बताए, ये नेटवर्क ये बोल के क्लियरली भी नहीं बताए, और फिर अगर मैं एक दो डाउनलाइन बनाएगा उससे भी इतना ज़्यादा इनकम नहीं है तो फिर जो पैसा डाला वो ऐसे वेस्ट होकर जाएगा, ऐसा ऐसा बोल के वो बोला। तो पहले पुराना जैसा ऐसा कुछ ये एमएलएम नहीं है, नेटवर्क मार्केटिंग नहीं, मैं उसको समझा रहा हूँ, फिर भी आपसे एक बार अगर थोड़ा क्लियर हो सके तो अच्छा होता कि अगर सिर्फ फाउंडरशिप डालेगा और वो दूसरा कोई दूसरा उसका मतलब सिंगल फाउंडर हो गया और उसका तरफ से दूसरा कोई अगर वो फाउंडर नहीं बना पाए तो उसका इनकम का इतना गारंटी या फिर हम एश्योरिटी हम क्या बोल सकते हैं सर? कुछ जवाब मिल सकता है उनके लिए?
ओके, डेफिनेटली बहुत अच्छा सवाल है कि अगर कोई सिंगल फाउंडर है जिसने कोई रिक्रूट नहीं किया है तो उसकी क्या एक्सपेक्टेशन होनी चाहिए। नंबर 1, अगर वो बोनस एक्सपेक्ट कर रहा है तो नहीं मिलेगा, क्योंकि बोनस is जिनकी टीम्स है उनके लिए रहेगा, तो बोनस में ना एक्सपेक्ट करें। जब भी हम लॉन्च हो गए तभी उनका डेट स्टैम्प है, जब भी डेट उन्होंने जब भी ज्वाइन किया और एक्टिवेट किया वो मैटर करता है, सॉरी डेट ऑफ ज्वाइनिंग मैटर करता है। जब वो अभी ऑलरेडी फाउंडर है तो उन्होंने पैसा ही भरा ही रहेगा, तो डेट ऑफ ज्वाइनिंग इम्पोर्टेंट है। और ये पहले तो ये ऐसा नहीं है कि नेटवर्कर मार्केटिंग में आपको वीकली, मंथली, ये एक प्रॉपर बिजनेस है, इसको बिजनेस समझना चाहिए। जो बिजनेस होता है वो लॉन्ग टर्म के लिए होता है। अगर आपको शॉर्ट टर्म में अगर आप एक्सपेक्ट कर रहे हो आओगे और 10 दिन में पैसा नहीं आया, अरे ये चलता नहीं, वो चलता नहीं, नो, that is एक रॉन्ग एटीट्यूड से आ रहे हैं आप। ये डेफिनेटली आप सक्सेसफुल होंगे लेकिन लॉन्ग टर्म में होंगे। तो मैं उनको यही बोलूंगा कि प्रोसेस एंजॉय कीजिए, सब अपडेट्स देखिए, वैल्यू समझिए, और ये आपको डेफिनेटली यानी डेफिनेटली लॉन्ग टर्म पे, मैं फिर से स्ट्रेस कर रहा हूँ, लॉन्ग टर्म पे आप सक्सेसफुल होंगे।
करेक्ट। और इसमें फिर एक ही सवाल और क्या है, जो हमारा सब्सक्रिप्शन का बात हो रहा है ना सर, सब्सक्रिप्शन अगर वो सब्सक्रिप्शन जब तक नहीं लेगा तब तक उसका कुछ रेवेन्यू उसका वॉलेट में आता ही नहीं, या फिर कुछ रेवेन्यू उसका वॉलेट में आ सकता है लेकिन उसको विड्रॉ नहीं ले पाता है। जब अगर हम बताने के लिए इजी पड़ेगा, उसका अकाउंट में वो सॉरी उसका वॉलेट में कुछ भी इनकम अगर आएगा लेकिन उसको अगर निकालने के लिए इतना कैपेबल नहीं, तो उसके लिए जो पैसा उधर जो रेवेन्यू उधर वॉलेट में आया, कम से कम उसको निकालने के लिए एक बार सब्सक्रिप्शन फी पे करो, राइट? तो अगर कुछ भी वो सब्सक्रिप्शन फी पे करने से पहले अगर कुछ भी नहीं आएगा तो फिर उस इतना भरोसा नहीं करता है वो। एक दो ऐसा लोग, पूरा ऐसा नहीं है, 90 में से 10% कुछ, सॉरी, 90% ऐसा नहीं है, लेकिन 10% में ऐसा सवाल, अगर उधर कुछ भी नहीं आया तो फिर दोबारा डालने का क्या फायदा है? अगर कुछ भी उधर देखने को मिलेगा और उसको निकालने के लिए चलो सब्सक्रिप्सन एक बार डालना बोले तो डालेगा, ऐसा बोलता है एक दो लोग। मैं सकभर मेरा तरफ से तो समझा रहा हूँ, लेकिन उनके लिए हम क्या बोल सकता है?
डेफिनेटली बहुत अच्छा सवाल है। आपको समझना पड़ेगा ये एक IT company है, IT company के प्रोडक्ट्स लॉन्च कर रही है और हम जो सब्सक्रिप्शन दे रहे हैं वो IT के प्रोडक्ट्स यूज करने के लिए है। तो अगर आप बोल रहे हो कि अरे मैं 97 ही भरूंगा, फाउंडर बनूंगा और बाद में ये नहीं बनूंगा, तो मेरे को लॉजिक ही नहीं समझ रहा है कि वो कौन से बेसिस पे ये बोल रहे हैं। तो उनको यानी समझा ही नहीं है पूरा पिक्चर। तो आपको समझाना पड़ेगा कि अगर आप सब्सक्रिप्शन दोगे तो ही आपका डोमेन आएगा, डोमेन आएगा तो उसका मार्केटिंग होगा और बाद में उसमें सेल्स होंगे, तो उसमें सेल्स होंगे तो आपको उसका थोड़ा कट मिलके आपकी अर्निंग होगी। लेकिन आप 90 से सॉरी जो भी सब्सक्रिप्शन अमाउंट है फर्स्ट टाइम अगर वो भरोगे ही नहीं तो आपका डोमेन कहाँ से बनेगा? अगर डोमेन बनेगा ही नहीं तो आपका मार्केटिंग कैसे होगा? तो प्लीज वो बात समझिए कि ये 97 है और एक वो फाउंडर के लिए है बनने के लिए, एडवांटेजेस अर्ली स्टेज ज्वाइन करने के लिए, और दूसरा है सब्सक्रिप्शन अमाउंट प्रोडक्ट्स यूज करने के लिए। प्रोडक्ट्स यूज भले ही आप करो या न करो वो अमाउंट आपको भरना है, लेकिन out of the pocket only one time भरना है।
Correct. Thank you so much sir, thank you so much. आपने मेरा सवाल का जो जवाब दे दिया sir, thank you so much. और ये सवाल, ये जवाब रखने के लिए जो अपॉर्चुनिटी दिए अपना नारायण सर, अपना शम्भु सर, जय सर, बहुत बहुत धन्यवाद। Thank you so much.
Thank you KB sir. हामी we will hear from Hari Chaulagai sir and then Narad.
Sir, sir.
Narad is Poonam ma'am. Go ahead, Poonam ma'am.
हजुर, मेरो क्वेसन छ। नीरज सर नमस्कार। एक्चुअली मेरा क्वेश्चन है यहाँ के अभी अभी आपने कहा कि joining of date, date of joining matters, तो क्या इनकम में क्या ज्वाइनिंग और डेट ऑफ ज्वाइनिंग मैटर करता है? डज it matter कि कब ज्वाइन किया है हमने या फिर एक साल पहले ज्वाइन किया है, अगर अभी किया है तो how does it matter sir?
नहीं, how does it matter, अभी भी यानी इनडायरेक्टली आप पूछ रहे हैं कि पैसा कैसे आएगा ज्वाइनिंग डेट पे बेस पे, तो आंसर मैं नहीं दे सकता कि कैसा आएगा, लेकिन मैं बार बार बताया जा रहा है कि आपका ज्वाइनिंग डेट इम्पोर्टेंट है। तो डेफिनेटली जब भी ऐश वो प्लान जो भी जब भी प्लान होगा वो I am sure वो अर्ली ज्वाइनिंग्स को यानी ज्यादा फायदा हो सकता है या ओवरफ्लो हो सकता है या व्हाटएवर। तो डेफिनेटली ज्वाइनिंग डेट बहुत इंपॉर्टेंट है और I think joining date और आपकी टीम अगर है तो वो मैटर करेगी थोड़ा।
Thank you, thank you.
Neeraj sir, I have one question.
Thank you.
Yes, sir, this joining date means is this the date of registration or is this the date of activation, sir?
Okay, तो सॉफ्ट लॉन्च स्टार्ट होने तक अगर आपने मे बी अभी ज्वाइनिंग डेट आपकी एक साल पुरानी है, लेकिन आपने सिर्फ रजिस्टर किया है और अभी तक आपने एक्टिवेट ही नहीं किया, लेकिन अगर सॉफ्ट लॉन्च के पहले आपने आपका अकाउंट एक्टिवेट किया तो आपको डेट ऑफ ज्वाइनिंग कंसिडर होता है, यानी एक साल पहले का। अगर बाद में आप वो अभी तो थोड़ा विजन चेंज हुआ है, तो मेरे को मालूम नहीं वो सेकेंडरी फाउंडर्स अगर वो फंडा था वो रहेगा कि नहीं, लेकिन डेट ऑफ ज्वाइनिंग इंपॉर्टेंट है, प्रोवाइडेड आप एक्टिवेट करते हो within time.
Thank you, thank you Niraj sir.
Samu sir.
हजुर सर, हजुर sir.
Narad has joined here. Let's hear from Narad his understanding about OnPassive. 3 minutes. Narad is my brother, Niraji.
Okay.
Welcome Narad sir, यहाँलाई स्वागत छ यस मञ्चमा सर।
नमस्ते सबैजना सरहरूलाई। म अन्तर हृदयको कुनाबाट सबैजना सरहरूलाई नमस्ते गर्न चाहन्छु। म धेरै कुराहरू आज म अन the way भएकोले फ्याट्ट जोइन गर्न मन लाग्यो अहिले लास्टमा भए पनि, because I am very proud founders of OnPassive र नेपाली टिमसँग एक मिनट भए पनि यसो देखा परौँ भन्ने कुरो मात्रै हो। म अन the वेमा छु। सबभन्दा बेस्ट चाहिँ मैले के भन्न खोजेँ भने, हजुरहरू सुन्नुहुँदैछ?
Yes sir, yes sir, clear sir, go ahead sir.
We are very, very proud to have Niraj Dalvi sir in this training. मैले एउटा मुख्य कुरो त्यति नै भन्नलाई जोइन गरेको। हाम्रो आजको यो नेपाली वेबिनारमा निराज दल्बी सर पाउनु नै हाम्रो लागि एउटा ठुलो भाग्यको कुरो, किनभने उहाँ लिडरसिप काउन्सिलको पनि यस्तो कोर मेम्बर हो, यस्तो अनप्यासिभको नलेज भएको मान्छे हो उहाँ, र इन्टायर अनप्यासिभमा हाइली हाइली एउटा इन्टेलेक्चुअल र बेस्ट ट्रेनरको रूपमा उहाँलाई लिइन्छ। उहाँलाई देखिसकेपछि म पनि यहाँ छिर्न मन लाग्यो एकछिन। र हामीले आउँदा दिनहरूमा निराज दल्बी सर जस्तो लिडरसिप काउन्सिलबाट हामीले धेरै कुरा इनपुट र इन्टेलेक्टलाई चाहिँ हामी लिन सक्छौँ। र आजको यो फर्स्टचोटि हाम्रो जुन नेपाली वेबिनार आज ब्याक अफिसबाट जुन प्रमोट हुँदैछ, we are very lucky, हामी एकदमै लक्की छौँ। अनप्यासिभ आफैमा एउटा यस्तो हिरा हो, म त बारम्बार भन्ने गरेको छु। त्यसमा पनि हामी बिस्तारै हामीले नेपालीको टिमले पनि निरज दल्बी सर जस्तो एउटा बेस्ट लिडरसिप काउन्सिलको लिडर्स, इन्टेलेक्चुअल लिडरबाट चाहिँ हामी धेरै कुराहरू सुन्न पाउँदैछौँ। यस्ता कुरा हामीले मिस गर्नु हुँदैन। हामीले लगभग 1 घन्टा 2 घन्टा छलफल गरेको कुरो उहाँबाट 10-15 मिनटमा सिक्न सकिन्छ। र आउने दिनहरूमा पनि यस्ता लिडर्सहरूलाई चाहिँ हामी ल्याएर चाहिँ हामी धेरै कुराहरू सिक्न सक्छौँ। So I would like to thank to Niraj Dalvi sir from the inner core of my heart for sharing all these things. र अनप्यासिभको कुरो गर्दाखेरि धेरै साथीहरूले यो 4-5 घन्टा आज बिताइराखेको मैले देखेँ, म साह्रै खुसी लागेको छ। र अनप्यासिभ हामीले सोचे भन्दा धेरै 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 माथिल्लो स्तरको संस्था हो। यो संस्थालाई राम्रो अध्ययन गरेर हेर्ने भने यस्ता खालको धेरै वर्ष पछाडि एउटा संसारलाई चेन्ज गर्ने गरी एउटा ट्रान्सफर्मेसनको रूपमा आउँदैछ र धेरै वर्ष पछाडिसम्म पनि यो आउँदैन, किनभने यो लेभलको एउटा हाम्रो यो जुन संस्था छ यो बनाउनलाई आजको भोलि बनिने कुरो पनि होइन र कसैले चाह्यो भने पनि तपाईँको 5-7 वर्षभन्दा अगाडि बढाउने कुरो पनि होइन। हाम्रो एस मुफाराले जुन आफ्नो साम दाम दण्ड भेद सबै लगाएर चाहिँ उहाँको जुन इन्टेलेक्चुअल र उहाँको जुन युनिभर्सिटीको नलेज र उहाँको जुन IT सम्बन्धीको जुन एउटा ब्रेन लगाएर चाहिँ जुन यो लिएर आउनु भएको छ, हामी सम्पूर्ण अनप्यासिभ फाउन्डर्सहरूले एस मुफारालाई धन्यवाद दिँदै निरज दल्बी सर, सुसी म्याक्रे यस्ता महान लिडरसिप काउन्सिलका लिडर्सहरूलाई चाहिँ सम्मान गर्दै हामीले अगाडि बढ्यौँ भने हाम्रा धेरै प्रश्नहरू चाहिँ समाधान भएर जान्छन्। र सम्पूर्ण साथीभाइहरूलाई म छोटो समयमा के भन्न चाहन्छु भने निर्धक्क भएर यो एउटा संसारमा ट्रान्सफर्मेसन लिएर आउने संस्थामा धेरै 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 कम्ती मान्छे, हामी 0.5% मात्रै फाउन्डर्सहरू यस्ता लक्की फाउन्डर हुन्छौँ जो साधारण एउटा लेभलभन्दा हामी माथि छौँ। यो कुरो अहिले हामीले महसुस गरेको छैन। यो साधारण मान्छेभन्दा धेरै माथि पुगेका छौँ हामी। यो लन्च हुने भोलि छँदैछ, प्रडक्ट्सहरू आउने कुरो छँदैछ। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने अहिले जति पनि अनप्यासिभको हामी फाउन्डर्सहरू छौँ, एउटा साधारण क्राउडभन्दा हामी माथि छौँ। त्यस कारणले गर्दा हामीले प्राउड फिल गर्नुपर्छ। फर इक्जाम्पल, इक्जाम्पलको लागि भोलि के हुनसक्छ भन्दाखेरि भोलि 100 मिलियनभन्दा माथि अनप्यासिभको फाउन्डर्स, रिसेलर, कस्टमर भइसकेपछि 1 बिलियनभन्दा बढी तपाईँको एकाउन्ट हुनसक्छ। त्यो बेलामा झापामा दुईजना मान्छे हुन सक्नुहुन्छ, काठमाडौँमा चारजना मान्छे हुन सक्नुहुन्छ, पश्चिममा एकजना मान्छे हुन सक्नुहुन्छ, दिल्लीमा 15जना मान्छे हुन सक्नुहुन्छ। त्यो क्राउडको हामी सर्टन पर्सन मात्रै हो। त्यो बेलामा झापामा भएको दुईजना साथीहरूको भ्यालु, विराटनगरमा भएको एकजना साथीको भ्यालु त्यतिखेर थाहा हुन्छ। त्यतिखेर त्यो फाउन्डर्सलाई चाहिँ कस्तो मान्यता हुन्छ। अहिलेदेखि लिएर गएर हामी 5 वर्ष 10 वर्ष पछाडिको कल्पना गरौँ, हामी कुन स्तरमा छौँ। फाउन्डर्सहरू हामी यति प्राउड हुनुपर्छ। We should be very very proud to be a founder of OnPassive. OnPassive is the real business. We will definitely win. र let us work together. Let us be very very positive. Let us be patience र let us work together so we will win. So we are in it to win it. Let us ride the unicorn together. Thank you very much.
Thank you, Narad, for your words. Nep English word. I think the English part Dalvi sir has understood. I don't have to share anything because I think he understood the Sanskrit word, so he understood Nepali too, I think partially. Are you good in Sanskrit, Dalvi sir? No. So
सीखा था संस्कृत, लेकिन नहीं अभी याद नहीं, school time.
So yes, Narad has shared to us that definitely the OnPassive is bringing the changes to the people around the world, and those who have joined from different part of the world, so they are all proud founders, and we will see the consequences. We'll see the result after it launch. So when the status, when the life, when we see the changes and founders, that time he or she will evaluate or know himself, and other people will know what is OnPassive and what is founder position. So they will be definitely think that they did not step ahead or forward on right time when it was shared by their close friends or families. So about just KB Bhai, when I hear about your question to Niraj Dalvi sir, म नेपालीमा भन्न चाहन्छु यो। I just okay. हामी जति नै कोसिस गरे पनि, हामीले जति नै प्रयास गरे पनि नेगेटिभलाई अनुभव गरेको कुराहरू सेयर गर्न गइरहेको छु म। नेगेटिभलाई पोजिटिभ बनाउन, to change the negative concept to positive is not easy. And do not waste your time arguing and sharing to the negative brain. Your time will waste it. So share to the one who wants to listen to you. And another experience what I have faced, what I have seen is that, what I have faced is that people, there are different type of people around the world. Someone will give the importance, some doesn't give the importance, some will give the importance later, late. For someone, it will be click quick. So psychologically, we have to understand the human nature. Individual nature, individual human being has got the individual different nature. So as Narad has said that we maybe we are not 1% also, not 1% is 0.0001% of the population of the world is in OnPassive founder, but this is also great because the one Jack Zuckerberg, when he brings the Facebook, he has started with 100 people. So now, excluding the big population of the world, China, 202.7 billion active users are there in Facebook. And another thing, TikTok just launched in 2016. More than 600 million founders are, sorry, more than 600 million active users are there. 3 minutes video, 3 minutes video. But neither I pay for TikTok nor the TikTok pay me. How the generation, how the revenue is generated? $35 billion in 2020, 2020, 21. How? Advertisement. Our company is also coming with some of the products with the same nature, with better things, AI driven, and in one package with more than now 1 billion, sorry, 1 million founder, almost 200,000 people join. Just imagine after it launched in the world, if we share to 3 people on the first day, as if we bring 3 people as a customer on the first day, so think about the month, think about the year. So what will be the population? What will be the users? What will be the number of people using OnPassive, not only one product? So we are very lucky. We are really lucky. It will definitely change our life. And we will meet, we will call Niraj Dalvi Mount Everest and we'll climb together. And our ear will pop at that time. So we'll climb with Niraj Dalvi sir in Mount Everest. So that time our ear will pop. Let's imagine that thing and let's welcome our prospects, share to our families and friends around the world. भन्दै म शम्भु सरलाई अब कोही टाइम दिन चाहनुहुन्छ भने मैले बोलाइन होला, माफ गर्नु होला। कसैलाई बोल्नुको लागि दुई शब्द राख्नको लागि मन छ भने राख्नु होला। मैले हरि चौलागाई सरलाई भनेको थिएँ अघि, हामी 4 घन्टामा जान लागिसक्यौँ। सो हरि चौलागाई सरले टाइम लिनुहुन्छ भनेदेखि let's give him the time, and anybody if you want please come ahead. Otherwise we will close because we are 4 hours now. We are stepping 4 hours. Okay, Hari Chaulagai sir. And Shambhu सरले यसलाई क्लोजिङ गर्नुहुन्छ after Hari sir if anybody doesn't appear to us. Okay, thank you.
नमस्कार नीरज सर, सम्पूर्ण फाउन्डरहरूलाई नमस्कार। सर, आप हमारा ये नेपाली कम्युनिटी का ये वेबिनार में आए हैं। ये वेबिनार का बहुत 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 शोभा बढ़ाए हैं अपने, इसके लिए बहुत बहुत धन्यवाद आपको। ये आपका ये जो अभी आए हैं ना, ये बड़ा सपोर्ट होगा नेपाली के लिए। हम लोग मेहनत तो कर रहे हैं, ऑन से बुझा रहे हैं दूसरा बंदे को, लेकिन उसका दिमाग में अभी ऑनपैसिव नहीं छिर रहा है। इससे आगे भी बहुत सा मार्केटिंग नेपाल में आया, मार्केटिंग आके चला गया, बहुत सा कंपनी बंद हो गया। इसके लिए एक भूसा छाया है इधर में। तो वो अभी एक 12 वोल्ट का झटका लगता है, वो सुनने के बाद में वो झटका था एक बार कि ऑनपैसिव भी ऐसा है वैसा है, वो उसको मालूम नहीं है कीड़ा है कि वो कोहिनूर हीरा है। हम लोग समझते हैं, हमको मालूम है ये कोहिनूर हीरा है, लेकिन वो नहीं समझता है, वो अभी भी समझता है वो कीड़ा ही है। मैं भी ये ऑनपैसिव में आके मुझे एक होप था कि मैं भी इंटरनेशनल एक लीडर बनूं, जो दो चार बंदे को मैं भी ऑनपैसिव में लेके आऊं, जो मेरा जो बंदा था, जो दोस्त था, कोई कनाडा में है, कोई अमेरिका में है, कोई ऑस्ट्रेलिया में है, उसको भी लिंक भी भेजा। अरे ऑनपैसिव को ये ऐसा कंपनी है, फ्यूचर में इसका सब जो फाउंडर है उसका लाइफ चेंज करेगा ये।
लाइफ चेंज, खुद का भी लाइफ चेंज करेगा और पूरा जनरेशन का भी लाइफ चेंज करेगा। जो कम्युनिटी है उसका पूरा भी लाइफ चेंज होगा। एक ऐसा प्लेटफॉर्म है, बुझा रहा हूँ, लेकिन वो समझ नहीं पा रहा है। और मुझे लगता है सर कि जो खोजता है ना वही पाता है, जो चलता है वही पूछता है। तो जो ड्रीम ही नहीं देखता है तो सोने से तो ड्रीम पूरा नहीं होता है। तो ड्रीम देखने के लिए भी तो एक तो अपॉर्चुनिटी ढूंढना पड़ेगा। तो ऐसा अपन अपॉर्चुनिटी, ये अपॉर्चुनिटी आया है जो इस डिजिटल युग में जो चाहिँ एआई बेस का कंपनी है, इतना बड़ा आईडी सोल्यूशन है कि थोड़ा पढ़ा लिखा आदमी भी समझ भी नहीं पा रहा है। ये तो मैं तो बहुत सा बंदे को जो IT पढ़ा है, जो कॉमर्स लेके पढ़ रहा है, अभी साइंस लेके पढ़ रहा है, उसको बुझाता हूँ कि वो समझाता हूँ, कम से कम पढ़ा नहीं लिखा जो दूर दराज गांव का तो नहीं समझ पाता है, कम से कम तुम लोग समझो, तुम लोग समझो, नहीं तो तुम्हारा बच्चा है, बेटा है, बेटी है, कम से कम पढ़ा रहे हो तो उसको उसका लाइफ के लिए तुम लोग उसको समझाओ कि ये क्या चीज है, तुम खुद रिसर्च करो, बोलो। लेकिन वो भी कर नहीं पा रहा है वो सब। तो मुझे एक मेरा ड्रीम है, मैं वर्किंग के लिए अमेरिका, जापान और कोरिया और कनाडा जाना नहीं चाहता हूँ, लेकिन मैं एक बार 2 दिन है 3 दिन है, मैं खुद एक टूरिस्ट वीजा लगाकर अमेरिका जाना चाहता हूँ। और एक बंदा है मेरा दोस्त, उसको मैंने बोला कि अनपैसिव इतना बड़ा प्रोजेक्ट है, अमेरिका का प्रोजेक्ट है, तुम एक बार बुझो, समझो, रिसर्च करो क्या है इसमें, मुझे भी समझाओ। मैं तो यहाँ का छोटा देश का आदमी हूँ, तुम तो अमेरिका चला गए, 6-7 करोड़ पूरा डाल के पूरा फैमिली लेके चला गए अमेरिका। तो अमेरिका में भी तुम्हारा तो सी ग्रेड का नागरिकता दर्जा नहीं है, उससे बड़ा तो नहीं है इतना नेपाल का और अपना देश का तुम वो है तो वहाँ नहीं हो पाता है। तो मैंने उसको समझाया, कम से कम तुम समझो, मुझे समझाओ, इतने क्या कर सकते हैं इसमें। तो उसने मुझे बोला तुम क्या बात करते हो ऐसा, ऐसा जो ऐसा वाला कंपनी तो फ्रॉड कंपनी होता है, ये तो दुनिया में नहीं है, ये सब ये फ्रॉड कंपनी है, बड़ा बड़ा कंपनी है, इतना आता है इतना जाता है, मालूम नहीं चलता है यहाँ पर कितना बड़ा बड़ा कंपनी है, वो भी किस दिन बंद होता है उसको मालूम नहीं है। तुम ऐसा काम मत करो, दूसरे को भी मत बुलाओ, छोटा मोटा काम करो, बैठो, नहीं तो जमीन समेत बेचो, आओ इधर, ऐसा बोलता है। अनि मुझे एक होप है कि मैं अनपेसिव का फाउंडर बन के एक बार अमेरिका जाना चाहता हूँ। उस बंदे को मैं दिन में $1000 पे करके मैं सस्पेंड में उसको मैं गाइड बनाना चाहता हूँ कि मैं जितना दिन वहां पर रहूं, मैं उसको वो मुझे गाइड करे। मेरा यही होप है नीरज सर, मैं थोड़ा बात मैंने ही क्लोज किया। आपको बहुत बहुत धन्यवाद।
डेफिनेटली आपको जो लग रहा है वो डेफिनेटली होगा, तो बने रहिए और पैसिव सीखते रहिए। और I am sure कि जब भी लॉन्च होगा उसके बाद जब भी आपको अपॉर्चुनिटी मिलेगी यूएस में जाने को, और डेफिनेटली आप उसको गाइड बनाएंगे। So definitely.
Thank you sir.
Hari सरको कुरा साह्रै रमाइलो लाग्यो सर।
धन्यवाद म्याम।
हरि
शम्भु सर, मैले मेरो कुरा अन्त्य गरेँ, हजुरलाई नै मैले जिम्मा लगाएँ अब।
हरि सरले साह्रै मिठो कुरा गर्नुभयो सरले, मनको कुरा गर्नुभयो।
हरि सर, यहाँले एकदमै आफ्नो भित्र मनमा भित्र बिजेको कुरो चाहिँ गर्नुभयो आज, एकदमै खुसी लाग्यो सर। भोलिका दिनमा पक्कै पनि हाम्रो जसरी यहाँले चाहिँ सोच्नु भएको छ, चिताउनु भएको छ, त्यो पक्कै पनि पुरा हुन्छ र त्यसको चाहिँ प्रत्यक्षदर्शी हामी पनि हुन चाहन्छौँ।
शम्भु सर।
हजुर सर।
मेरो एउटा रिक्वेस्ट, निरज दर्बिल सरलाई लास्ट एन्डिङ गर्नलाई दिउँ होइन, त्यहाँदेखि अनि हामी लाइभ एन्ड गरेर अनि हामी एकछिन बस्न सक्छौँ, के फरक पर्दैन, हामी त ग्रुप छौँ नि त्यहाँनिर है। ल
म So at last, now we are near at the end of this webinar. And before ending, I heartily request our special guest today, Niraj Dalvi sir. He is one of the intellectual LC leader around the world related to ONPASSIVE. And today we are very much grateful to him to have him in our webinar. And we expect in the coming days also, if he has time, then he will surely support us by sharing his valuable, valuable, valuable information related to ONPASSIVE. And we expect this regular support and assistance from his side to promote and to update our community in the coming days also. And at last, I just request him to say some conclusive words from his side for today's webinar, sir.
Thank you. Thank you very much. It was a pleasure. Hindi, फिर से मैं कंफ्यूज होता हूँ कि हिंदी में बात करूँ या इंग्लिश में।
No, sir, as your wish, sir. Any one language we can understand. We cannot only speak, sir, but we can understand.
Okay. So my English is better than Hindi. So, okay. So first of all, thank you for putting the invitation in our back office. Like since you put that, I actually wanted to attend and I joined here. So it was a really, this was my first time experience. I enjoyed a lot. Fortunately, I was able to answer all your questions, so you did not had any difficult questions. So, but anyways, to all the founders, we are going to this. This is a very good business. I can tell you. I've been here from 2018, and I have seen the intentions of the owner are very good. And that is the major difference between other businesses and this business, because in other businesses, it was the own, like there were the owner's intention was maybe to extract money from us, and he did not have, maybe it was not legal, the company was not legal. Here you need to understand that he is making all the things necessary, what a good business is like. So just give him time, let him build it, and the benefits of that we will actually see when OnPassive launches. And so just enjoy the journey. Everybody is there to assist you. Maybe the LC members right now are busy, but I'm sure whether me or anybody, I'm sure if you put that in back office, I'm sure more and more LC members would actually come in. And that's it. So enjoy the journey. That's it. And let's win together.
Thank you. Thank you very much, Niraj sir, for your valuable words at the end of this webinar. And then we are so privileged to have you in our webinar. And we hope whenever you will get time, then obviously you will be there for us to support us in the coming days. And now, is there anything from our founders? Then please drop your words.
Okay, we don't have anything to anything, but we would like, oh, Narayan.
Narayan sir, yeah, Narayan sir is just raising his hand. I think he wants to drop some words, sir.
हुन्छ, म धेरै लामो भइरहेछ। एउटा सानो हरि सरको कुरामा मलाई एउटा कुरो एक्सपिरियन्स सेयर गर्न मन लाग्यो कि
Yes, sir.
Which is अरू साथीहरूलाई नै हेल्पफुल होस् भनेर होइन। हरि सरले बडा मजाले उहाँको अनुभव सेयर गर्नुभयो। त्यसको लागि चाहिँ हामीले पनि यस्ता धेरै कुराहरू भोग्यौँ। म एउटा सानो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। उहाँ कहिले जोइन गर्नुभयो, उहाँसँग ठुलो टिम होला, उहाँसँग हामी जस्तै समस्याहरू भोग्नु भएको कुरो सेयर गर्नुभयो। तर यहाँ के छ भने नि हरिसन, तपाईँ एउटा कुरो लेखेर राख्नुहोस् है, जति पनि यी मान्छे संसारभरिका मान्छेहरूले तपाईँ हामीलाई नेगेटिभ कुरा गर्नुभएको छ, उहाँहरू सायद युनिभर्सिटीको प्रोफेसर भए पनि, प्रोफेसनली उहाँहरू डक्टर भए पनि, सफ्टवेयर यी टेक्नोलोजीमा इन्जिनियर भए पनि, उहाँहरूले ब्लाइन्डली अनप्यासिभ भन्ने एउटा शब्दलाई मात्रै भित्र केही नहेरिकन, भित्र नछिरिकन, यो के हो भनेर नबुझिकन हामीले सेयर गऱ्यौँ, उहाँहरूले ए अनप्यासिभ यस्ता खालका सक्यो रुबिस त भन्ने गर्नुभएको छ। यो एकदम फ्याक्ट हो। जतिले एउटा नहेरिकन तपाईँ हामीलाई डिस्करेज गर्ने काम गर्नुभएको छ, यो अनप्यासिभको लागि होइन, यो तपाईँ हाम्रो लागि एउटा जीवनको लागि एउटा धक्का हो। म लेखेर दिन सक्छु त्यो मान्छेलाई, तपाईँ त्यो अनप्यासिभ विषयमा 5वटा कुरा भन्नुहोस् त भन्नुहोस्, उहाँले भन्न सक्नुहुन्न, किनभने उहाँ जति पढेको भए पनि कुनै पनि विषयभित्र छिरेर हेरिएन भने यो के हो भनेर बुझिँदैन। जस्तै कसैलाई चाहिँ अब हामीलाई नै अहिले मलाई नै कसैले क्रिप्टो करेन्सीको विषयमा बोल्नुहोस् भन्यो भने म बोल्न सक्दिनँ, किनभने मैले त्यहाँभित्र हेरेकै छैन।
Yes, sir. Just I want to say something, sir.
मैले एउटा crypto भनेको शब्द हजुर sir.
Narayan.
In place of this, I just want to say that.
इङ्ग्लिसमा भन्दा निरज सरले बुझ्नुहुन्छ र हामी त अब
Oh, okay. Oh, okay. Very good. Very good.
I just want to say that whatever you are telling just now is just it is similar to that we say, don't judge a book with by its cover.
Okay, so I can talk in English.
Go ahead, go ahead in English. All of us understand English here.
Oh.
I know.
Okay, very good. Very good. Let me talk in English. Now, I think I thought Dolby sir already left, so I spoke in Nepali, but I can speak in English. Now, what I just shared with Hari sir's question is, anybody who is blindly commenting about OnPassive, who are totally negative at the first sight about OnPassive, is they are doing this without referring anything, without reading anything, without reading between the lines of OnPassive. They are just blindly commenting, and they are just negative totally at once. So they are discouraging not only to OnPassive, but they are discouraging us, the founders. So we should be very, very wise to consult the right person. Whoever, whether he or she be a university professor, whether he or she be a famous doctor, technical engineers, IT field engineers, anyone, if they are not taking OnPassive, if they are not reading OnPassive, if they are not seeing OnPassive, and if they just comment just by telling the name, oh, OnPassive, it's like other MLM business. If they comment like that, don't even listen them, because they have not read anything about OnPassive. So only that type of people will give the negative comments and discouraging words to the founders. If someone got at least 2 to 5 hours time, and if they go and see OnPassive, then they cannot comment like this. They cannot comment negatively. They may say, this seems good, but let us research a little bit more and then decide. Because whoever comment blindly are nothing. They are just taking OnPassive negatively without seeing a single word. So if we see the OnPassive, we should not have to go inside the back office. If we just Google now, if we see YouTube's, from there also now, we will find a lot of positive things about OnPassive. So whoever blame, whoever discourage you, whoever just blindly say OnPassive is this, OnPassive is that, this is fraud, they will not come, blah, blah, blah. That is totally, totally discouraging.
Let us not hear from such people. Let us hear from good leaders who have a intellect about OnPassive. So if Hari sir start following this type of leaders, even he can contact us about OnPassive rather than contacting whoever came to America and stay isolated somewhere and start giving the suggestion about OnPassive. So that will discourage you and your life. So let us not hear such people. Let us hear who has the knowledge of the respective field. So if we do that, then we will definitely be in the right track. That is what I want to share, my friends.
Thank you, Narayan sir, Narad sir, for your valuable words about how should we be patient or to whom we should get connected and from where or from whom we should take suggestions, good suggestions. Yeah, for that one you told, whatever you told is the valuable one. And I also tell that OnPassive is a book and don't see its cover. See its contents inside it. Then only you decide. By looking its cover, we cannot decide that it is right or wrong, it is scam or whatever, legit or scam. We cannot decide that. First of all, we should see thoroughly its total contents, its plannings, its strategies, its products, its legality, whatever we need to search or we need to know. First of all, we should see that, then only we should decide. And Hari sir is very positive. Hari sir is very positive. He told that, but he has something inside it, and he wants to blast that in front of them. When our OnPassive booms in the world, and after that, he is going to show his power to his friends, those who are telling such words in front of him nowadays. Very good, Hari sir. I like your spirit.
अब के गरौँ हामी शम्भु सर, के अरे हामी एकछिन गन्थन गरेर बस्ने हो।
Thank you sir सबैलाई।
लगभग अब हामी कम हुँदै जाँदैछौँ सर आजलाई।
Just wanted to add, sorry, just forgot one thing.
Yes, sir. Yes, sir. Yes, sir, please.
I think on Sunday night, Indian time, 11:30, I think convert it into your time. There is Kinor Shah, who is a top doctor, who is one of the top doctors. He's actually going to have a conversation with Ash, and they're going to discuss about O Academy. So if you want more information about O Academy, I would advise all your people to join that. For joining that, you will have to go to, there's a Facebook group where you will see that it's not the normal Zoom, it's not on our company Zoom. It will be, I suppose, it will be on Facebook. So just check it out in the, just check out that Facebook link. I am sure it will be in the back office. If it's not in back office, look out for Kinor Shah, and I'm sure you would be able to find out that Facebook link. And I'm sure Ash will open up some things about O Academy. So it will be very interesting to know about our products. Thank you.
Thank you, sir, for sharing the information which is going to be held tomorrow, sir. Yeah. Sir, exact time, sir?
I think it is 11:30, but once you Indian time, you need to check out, because I have not checked the exact timing. Like the Facebook, once you accept in Facebook, it will prompt you when that event is going to go live. You need to check out the exact timing. I don't recollect the exact timing, but I think Gusminder had said it is 11:30 or something. So So
It is 10 a.m. PST भनेको पेसिफिक टाइम भनेको हाम्रो क्यालिफोर्नियाको टाइम भन्ने बुझ्छ। हामी बसेको टाइम EST हो। PST 10 AM भनेको सायद त्यहाँ रातिको 10:30 बजी, 11:30 बजी इन्डियन टाइम हुन्छ।
Then it will be our 11:45, 15 minutes ahead from Indian time. Nepali time is 15 minutes ahead from Nepali time, so that 11:30 will be there in India, and then it will be 11:45 in Nepal. र म सम्पूर्ण साथीहरूलाई यो पनि आग्रह गर्दछु कि just now Niraj sir has told that there will be a table talk between Dr. Kinor Shah, one of the most famous doctors in the world. I think he will be called top. He will be called in the list of top 100 doctors in the world. And he and our CEO, S. Mufareh sir, they are going to discuss about Ocademy, one of the most prestigious platform or product based on education system, so that you can join that meeting through Facebook. And it will be held exactly tomorrow at 11:45 p.m. at night in Nepal and then 11:30 p.m. in India. So you can enjoy and you can learn knowledgeous things from their talkings, from their discussions based on related to Academy. Thank you. यहाँहरूले सायद बुझ्नुभयो होला, भोलि हाम्रो 11:45 बजे भनौँ, 11:45को राति चाहिँ हाम्रो doctor Kinor Shah.
Time calculation sir, 10 बजेबाट स्टार्ट हुने हो PST time, 10 AMबाट पेसिफिक टाइम।
हजुर।
त्यसो गर्दाखेरि हामीले आफ्नो आफ्नो ठाउँको टाइम क्यालकुलेसन गर्नु पर्यो। मलाई लागेको छ इन्डियाको चाहिँ 11:30 हुन्छ जस्तो लागेको छ मलाई, but calculate the time yourself. It is 10 AM PST, Pacific time.
र यहाँहरूले त्यहाँ हेर्नुहोला, जहाँसम्म 11:45 नै हुनुपर्ने जस्तो लाग्छ। यहाँहरूले आफै चेक गर्न सक्नुहुन्छ।
Sir, I have just checked in the Google and it's like 11:30 p.m. IST and the 11:45 p.m. it would be Nepali time. That is confirmed.
I think 11:45, sir. Yes, sir. Jay sir.
Yeah, right. 11:45 p.m. Nepali time and 11:30 p.m. IST, Indian time, 11:30 p.m. IST.
Okay, sir. Thank you, sir, for your information.
अब नि शम्भु सर, हामी एकछिन हामी गन्थन गर्ने भए लाइभलाई स्टप गरेर निरज सरलाई बिदा गरिदिनुहोस् कि, अनि त्यहाँदेखि हामी एकछिन गफ गरौँ त त्यत्तिकै बसेर हाम्रो गन्थन है त।
Okay, sir. Okay, sir. Thank you very much, Niraj sir. You just joined us by just by.